Nepal Financial Reporting Standard NFRS 8, जसको टाइटल रहेको छ अपरेटिङ सेगमेन्ट। यो एउटा NFRS 8 operating segment भन्ने डिस्क्लोजर स्ट्यान्डर्ड हो। डिस्क्लोजर स्ट्यान्डर्ड भएपछि डिस्क्लोजरकै कुरो गर्छ, के के डिस्क्लोज गर्न भन्ने कुरो, के को डिस्क्लोज गरिन्छ त फाइनेन्सियल स्टेटमेन्ट भन्दाखेरि इन्फर्मेसनको बारेमा डिस्क्लोज गरिन्छ हैन। अनि इन्टिटीले डिस्क्लोज गर्ने कुरो हो। त्यस्तो डिस्क्लोजर किन आवश्यक छ भन्दाखेरि चाहिँ इन्टिटी कस्ता बिजनेस एक्टिभिटिजमा इन्भल्भ भइरहेको छ, इन्गेज भइरहेछ र इन्टिटी कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट गरिरहेछ भन्ने कुरा फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएट गर्न सकोस् भन्ने प्रयोजनका लागि हामीले के गर्दछौँ भन्दाखेरि पनि NFRS 8 को कोर प्रिन्सिपल हो। NFRS 8 को कोर प्रिन्सिपल के रहेछ भन्दाखेरि इन्टिटी कस्ता बिजनेस एक्टिभिटिजमा इन्गेज भइरहेको छ, साथै इन्टिटी कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट गरिरहेको छ र त्यस्तो बिजनेस एक्टिभिटिजको र इकोनोमिक इन्भाइरोमेन्टको नेचर कस्तो हो, त्यसको फाइनेन्सियल इफेक्ट कस्तो पर्न सक्छ भन्ने विषयका सम्बन्धमा फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएट गर्न सकोस् वा इभ्यालुएट गर्न सक्ने गरी इन्फर्मेसन डिस्क्लोज गर्नु नै इन्टिटीको ल्याबिलिटी हो भन्ने कुरो NFRS 8ले हामीलाई कोर प्रिन्सिपलका सम्बन्धमा व्याख्या गरेको छ। NFRS 8 को स्कोप के हो त? कस्ता कस्ता इन्टिटीका सम्बन्धमा NFRS 8 applicable हुन्छ भन्दा दुई खाले इन्टिटीको लागि एप्लिकेबल हुन्छ। पहिलो नम्बरमा चाहिँ के हुन्छ, जसको सेक्युरिटिजहरू लिस्टेड भएको छ त्यस्ता लिस्टेड कम्पनीहरूलाई, अलरेडी लिस्टेड भइसकेका कम्पनीहरूलाई अप्लाई हुन्छ। दोस्रो चाहिँ कसलाई अप्लाई हुन्छ भन्दाखेरि त्यस्ता इन्टिटीहरू जसले चाहिँ निकट भविष्यमा चाहिँ के गर्न लाग्दैछन् भन्दाखेरि आफ्नो सेक्युरिटिजहरू लिस्ट गर्न लाग्दैछन्, यस्ता इन्टिटीको लागि यो एप्लिकेबल हुन्छ। यसरी बुझौँ कि पब्लिक इन्टिटी जसको सेक्युरिटिज लिस्टेड भएको छ, लिस्टेड कम्पनीलाई NFRS 8 लाग्छ भनेर बुझौँ। कसलाई लाग्दैन त नि, नलाग्ने चाहिँ को हुन सक्छन्, अप्लाई गर्न नपर्ने। NFRS 8मा मेन्सन गरिएका रिक्वायरमेन्टहरू कसले चाहिँ अप्लाई गर्नु पर्दैन भन्दाखेरि प्राइभेट कम्पनीले पर्दैन र क्लोजली हेल्ड कम्पनीहरू हुन्छन् नि तिनीहरूले पनि पर्दैन। यस्ता दुईवटा इन्टिटीहरूले पर्दैन। पर्ने कसले? लिस्ट भइसकेका र नियर फ्युचरमा लिस्ट हुनेवाला, लिस्टका लागि एप्लाई गर्नेवाला। नपर्ने कसले? प्राइभेट कम्पनीले र क्लोजली हेल्ड कम्पनीले पर्दैन। अनि अपरेटिङ सेगमेन्ट भनेको चाहिँ के त भन्दा अपरेटिङ सेगमेन्ट भनेको इन्टिटीको एउटा कम्पोनेन्ट हो। त्यस्तो कम्पोनेन्ट जुन चाहिँ बिजनेस एक्टिभिटिजमा इन्गेज भएको हुन्छ। बिजनेस एक्टिभिटिज भन्ने बित्तिकै रेभेन्यू कमाउँछ होला, खर्च गर्छ होला भन्ने त हाम्रो जेनरल पर्सेप्सन भइहाल्यो। दोस्रो नम्बरमा त्यस्तो कम्पोनेन्ट अफ the entity जसको अपरेटिङ रिजल्ट सिओडिएमले रेगुलर रिभ्यू गर्दछ, एक नम्बरमा। दोस्रो नम्बरमा सिओडिएमले रिसोर्स एलोकेसन सम्बन्धी डिसिजन बनाउँछ र सिओडिएमले त्यस्तो कम्पोनेन्टको पर्फर्मेन्स एसेसमेन्ट गर्छ। सिओडिएमले तिनवटा काम गर्छ। र तेस्रो नम्बरमा त्यस्तो कम्पोनेन्ट अफ the entity जसको डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन छ, यदि यी तिनटै क्राइटेरिया मिट हुन्छन् भने त्यसलाई हामीले के भन्छौँ भन्दा अपरेटिङ सेगमेन्ट भनेर भन्छौँ। अब अपरेटिङ सेगमेन्ट भनेको के रहेछ भन्दाखेरि इन्टिटीको एउटा कम्पोनेन्ट हो। त्यस्ता कम्पोनेन्टका सम्बन्धमा मेनली तिनवटा क्राइटेरियाहरू मिट हुनुपर्दछ अपरेटिङ सेगमेन्ट हुनलाई। कम्पोनेन्ट अफ the entity भएर मात्रै हुँदैन, अपरेटिङ सेगमेन्ट हुनको लागि चाहिँ के हुनुपर्छ भन्दा तिनवटा क्राइटेरिया मिट गर्नुपर्छ। पहिलो क्राइटेरिया के हुनुपर्छ भन्दाखेरि त्यस्तो कम्पोनेन्ट बिजनेस एक्टिभिटिजमा इन्भल्भ भएको हुनुपर्छ। बिजनेस एक्टिभिटीमा इन्भल्भ भनेपछि अभियसली रेभेन्यू कमाउँछ, खर्च गर्छ भन्ने कुरो बुझिहालिन्छ। दोस्रो नम्बरमा चाहिँ active involvement of CODM, CODM actively involve भएको हुनुपर्छ। एक्टिभ इन्भल्भमेन्ट भन्ने शब्द किन राख्यो, किन एक्टिभ इन्भल्भमेन्ट भनेको त आफैले भनेको हो, तर सिओडिएमको इन्भल्भमेन्ट चाहिँ हुनुपर्छ। के केमा हुन्छ भन्दा अपरेटिङ रिजल्टको रिभ्यू गर्नका लागि, रिसोर्स एलोकेसनको गर्नको लागि र पर्फर्मेन्स एसेसमेन्ट गर्नको लागि। के को गर्न? कम्पोनेन्टको अपरेटिङ रिजल्टको रिभ्यू गर्नु पऱ्यो, कम्पोनेन्टमा रिसोर्स एलोकेसन गर्नु पऱ्यो र कम्पोनेन्टको पर्फर्मेन्सको इभ्यालुएसन वा एसेसमेन्ट गर्नु पऱ्यो। यी तिनवटा कामका लागि सिओडिएम इन्भल्भ हुनुपर्छ। र तेस्रो नम्बरमा त्यस्तो कम्पोनेन्ट अफ the इन्टिटीको discrete financial information available छ वा हुन्छ। यदि यी तिनवटा क्राइटेरियामा तिनटै क्राइटेरिया फुलफिल हुन्छन् भने बल्ल त्यस्तो component of the entity operating segment हुन्छ भन्ने कुरा हामीले जान्यौँ। अब यहाँ एउटा केस कस्तो आइदिन्छ भन्दाखेरि कम्पोनेन्ट अफ the entity हो, बिजनेस एक्टिभिटीमा इन्गेज पनि भएको छ, तर आजसम्म रेभेन्यू चाहिँ आएको छैन हौ, एक्सपेन्सेस चाहिँ गरिरहेछ, बिजनेस एक्टिभिटिज हो है, फेरि फङ्सनल डिपार्टमेन्टहरू होइन, कर्पोरेट हेड अफिस जस्तो होइन, बिजनेस एक्टिभिटिज गरिरहेछ, रेभेन्यू आएको छैन, खर्च भइरहेछ भने त्यस्ता कम्पोनेन्टलाई हामीले स्टार्टअप अपरेसन पनि भन्दछौँ। त्यस्ता अपरेसन वा कम्पोनेन्टमा पहिलो नम्बरमा हाम्रो के थियो क्राइटेरिया भन्दा बिजनेस एक्टिभिटिजमा इन्भल्भ भएको छ, रेभेन्यू आएको छैन, खर्च भइरहेको छ। पहिलो क्राइटेरियाको पहिलो कुरो मिट भएन, दोस्रो कुरो मिट भयो। दोस्रो नम्बरमा के छ?
सिओडिएम इन्भल्भमेन्ट भइरहेको छ, डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन अभाइलेबल भइरहेको छ भनेदेखि त्यस्ता स्टार्टअप अपरेसन वा स्टार्टअप कम्पोनेन्टलाई पनि हामीले के मान्ने भन्दा अपरेटिङ सेगमेन्ट मान्नलाई यो स्ट्यान्डर्डले नाइनास्ती गर्दैन, हामीले मान्न सक्छौँ। यो भयो। अब अर्को केस के जानौँ भन्दाखेरि अब अर्को एउटा यस्तो केस पऱ्यो कि कस्तो केस पऱ्यो भन्दाखेरि चाहिँ कम्पोनेन्ट अफ the entity छ होइन, ल मानौ सिओडिएम पनि इन्भल्भ भइरहेछ, डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन पनि अभाइलेबल भइरहेछ, तर बिजनेस एक्टिभिटिजमा चाहिँ इन्भल्भ भएको छैन है। बिजनेस एक्टिभिटिजका सम्बन्धमा चाहिँ के हो भन्दा रेभेन्यू जेनेरेट गर्दै गर्दैन वा गरिहाल्यो भने पनि इन्सिडेन्टल रेभेन्यू एक्टिभिटिजको कारणले मात्रै रेभेन्यू जेनेरेट हुन्छ भनेदेखि त्यस्ता कर्पोरेट हेडक्वार्टर वा फङ्सनल डिपार्टमेन्टलाई हामीले अपरेटिङ सेगमेन्टभित्र राख्दैनौँ, त्यसलाई हामीले अपरेटिङ सेगमेन्ट भन्दैनौँ, मान्दैनौँ भन्ने कुरो एनएफआरएस 8ले भन्छ। त्यस्तै एनएफआरएस 8ले अर्को कुरो पनि के भन्छ भन्दाखेरि इन्टिटीको पोस्ट इम्प्लोइमेन्ट बेनिफिट प्लानहरू यदि केही छ भनेदेखि भलै त्यो post employment benefit plan business एक्टिभिटिजमा पनि इन्भल्भ भएको होस्, सिओडिएम पनि इन्भल्भ भएको होस्, त्यहाँ अनिखेर चाहिँ त्यसको डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन पनि अभाइलेबल होस्, जे जेसुकै क्राइटेरिया फुलफिल भए तापनि त्यस्तो इन्टिटीको पोस्ट इम्प्लोइमेन्ट बेनिफिट प्लानलाई हामीले के मान्दैनौँ भन्दा अपरेटिङ सेगमेन्ट भनेर मान्दैनौँ भन्ने कुरो यसले सिकाउँछ है। अनि अब chief operating decision maker CODM भनेको मान्छे नै हुन्छ त सधैँभरि भन्ने कुरो होइन। सिओडिएम भनेको एउटा फङ्सन हो, त्यो फङ्सनले चाहिँ के के गर्छ, यो चाहिँ सधैँभरि एउटा स्पेसिफिक टाइटल बोकेको टाइलाको मान्छे नै हुनुपर्छ सिओडिएम भन्ने होइन। यो फङ्सनमा यो कार्यमा चाहिँ त्यो सिओडिएम इन्भल्भ हुन्छ वा यो फङ्सन गर्छ भने त्यसलाई हामीले सिओडिएम भन्छौँ। पहिलो नम्बरमा उसले के गर्छ भन्दाखेरि रिसोर्स एलोकेसन गर्छ कम्पोनेन्टमा, वा अपरेटिङ सेगमेन्ट भनौँ वा अपरेटिङ सेगमेन्ट वा कम्पोनेन्टमा के गर्छ, रिसोर्स एलोकेसनको काम गर्छ। त्यस्तो सेगमेन्टको चाहिँ पर्फर्मेन्स एसेसमेन्ट गर्छ दोस्रो नम्बरमा। र यहाँ अर्को कुरो पनि के छुट्यायो भन्दाखेरि त्यस्तो सेगमेन्टको अपरेटिङ रिजल्ट वा अपरेसन रिजल्टलाई उसले रिभ्यू गर्छ। यी तिनवटा कुरा जसले गर्छ त्यो नै सिओडिएम हो, त्यसको फङ्सन यी तिनवटा काम गर्ने मान्छे नै वा तिनवटा काम गर्ने जसले गर्छ त्यो नै सिओडिएम हो। सिओडिएम के हुनसक्छ एउटा इन्टिटीमा भन्दाखेरि चाहिँ चिफ एक्जिक्युटिभ अफिसर सिइओ पनि हुनसक्छ, चिफ अपरेटिङ अफिसर सिओओ पनि सिओडिएम हुनसक्छ है। अनि एक्जिक्युटिभ डाइरेक्टर्सको एउटा ग्रुपै पनि हुनसक्छ। त्यही भएर सिओडिएम एउटा फङ्सन हो, यो चाहिँ पोस्ट होइन वा म्यानेजर होइन। अनि यो चाहिँ के हुनसक्छ भन्दाखेरि इन्डिभिजुअल पनि हुनसक्छ, ग्रुप अफ इन्डिभिजुअल पनि हुनसक्छ। सिओडिएम को हो भन्ने पनि हामीले जान्यौँ। इन्टिटीको कुनै कम्पोनेन्ट अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर निर्क्योल गर्ने प्रयोजनका लागि हामीले माथि भनेका तिनवटा क्यारेक्टरिस्टिक्सले नै फुलफिल हुन्छ वा पाइन्छ, वा ती तिनवटा क्यारेक्टरिस्टिक्सलाई अप्लाई गर्ने भनेदेखि अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर हामीले के गर्न सकिन्छ, डिटरमाइन गर्न सकिन्छ। तर कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि चाहिँ एउटा इन्टिटीले चाहिँ भेराइटी अफ वेजमा चाहिँ इन्फर्मेसनहरू प्रड्युस गरेको हुन्छ, इन्फर्मेसन प्रड्युस गरेको हुन्छ वा रिपोर्ट प्रड्युस गरेको हुन्छ, विभिन्न एङ्गलबाट रिपोर्ट प्रड्युस गरिरहेको हुन्छ। यस्तो केसमा के गर्ने भन्दाखेरि सिओडिएमले यदि कुनै सेगमेन्टका सम्बन्धमा more than one set of segment information use गरेको छ भनेदेखि, more than one set of segment information use गरेको छ भनेदेखि यी तिनवटा क्यारेक्टरिस्टिक्सभन्दा बाहेकका सबै अदर फ्याक्टर्सलाई चाहिँ के भन्ने भन्दाखेरि सिङ्गल सेट अफ कम्पोनेन्ट भनेर मान्ने है। त्यस्तो सिङ्गल सेट अफ कम्पोनेन्टमा चाहिँ के कसरी हुन्छ भन्दाखेरि चाहिँ के केलाई चाहिँ मान्ने, identify as a single set of component as constituting entity's operating segment, इन्टिटीको operating segment हुन्छ ती अन्य फ्याक्टरहरू, यी तिनवटाभन्दा बाहेकका फ्याक्टरहरू। जस्तो के के फ्याक्टरहरू युज गर्न सक्छ भन्दाखेरि nature of business activities of each component, प्रत्येक कम्पोनेन्टको बिजनेस एक्टिभिटिज कस्तो छ भन्ने कुराले, अनि म्यानेजर कति रेस्पोन्सिबल छ त्यो अपरेटिङ सेगमेन्टका सम्बन्धमा भन्ने कुराले पनि डिटर्माइन गर्दछ, अनि बोर्ड अफ डाइरेक्टर समक्ष कति इन्फर्मेसन वा चाहिँ प्रेजेन्ट गरिन्छ भन्ने कुराले पनि यी तिनवटा क्यारेक्टरभन्दा बाँकीका सबै अदर फ्याक्टरलाई single set of component as constituting the entity's operating segment भनेर हामीले मान्नुपर्छ भन्ने कुरो यसले सिकायो है। यसले भन्न खोजेको के भनेदेखि म्याक्सिमम् इन्टिटीका लागि त तिनवटा क्यारेक्टरिस्टिक्सले भइहाल्छ। इन्टिटीले धेरै तरिकाबाट रिपोर्ट प्रड्युस गरेको छ भनेदेखि चिफ अपरेटिङ डिसिजन मेकरले यदि more than one set of segment information use गर्दछ भनेदेखि यी तिनवटाभन्दा बाहेकका सम्पूर्ण इन्फर्मेसनलाई हामीले इन्टिटीको एउटा अपरेटिङ सेगमेन्टका सरह मान्नुपर्छ। त्यस्तो यो अपरेटिङ सेगमेन्टमा सरह त्यस्तो चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ के केलाई कन्सिडर गर्ने भन्दाखेरि नेचर अफ बिजनेस एक्टिभिटिजलाई कन्सिडर गर्न सकिन्छ, म्यानेजमेन्ट कति रेस्पोन्सिबिलिटी छ त्यसमा कन्सिडर गर्न सकिन्छ, इन्फर्मेसन प्रेजेन्टेड कति बोर्ड अफ डाइरेक्टरलाई भनेर प्रेजेन्ट गर्न सकिन्छ। यसलाई सर्टकट के बनाऊ भन्दाखेरि चाहिँ नि ती सबै इन्फर्मेसन हामीले तिनवटा क्यारेक्टरिस्टिक्स पढाएको थियौँ नि, बिजनेस एक्टिभिटिजमा इन्भल्भ हुनुपर्ने, अनि दोस्रो नम्बरमा सिओडिएमले रेस्पोन्सिबिलिटी एक्टिभ इन्भल्भमेन्ट हुनुपर्ने, तेस्रो number discrete financial information available वा छ कि छैन भनेर हेर्नुपर्ने भन्ने हुन्थ्यो नि। यसले के भन्छ भन्दा बिजनेस एक्टिभिटिजको नेचरलाई हेर, एउटा सिङ्गल यसका आधारमा चाहिँ के गर्न सकिन्छ, एउटा कम्पोनेन्ट बनाउन सकिन्छ भन्ने कुरो हो। अनि म्यानेजमेन्ट रेस्पोन्सिबल कति हुन्छ भन्दाखेरि एक्टिभ इन्भल्भमेन्ट अफ सिओडिएम भन्ने पढाएको थियो नि, हो यसका आधारमा पनि के गर्न सकिन्छ भन्दाखेरि इन्टिटिज अपरेटिङ सेगमेन्ट कन्स्टिट्युट गर्न सकिन्छ भन्ने कुरो हो। अर्को अघि हामीले के भने डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन अभाइलेबल भनेर पढाएको थियौँ नि, हो त्यसका सम्बन्धमा बिओडीलाई चाहिँ कति इन्फर्मेसन प्रेजेन्ट गरिन्छ भने त्यसका आधारमा पनि के गर्न सकिन्छ, इन्टिटीको अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर कन्स्टिट्युट गर्न सकिन्छ भन्ने कुरो हो। यो प्याराग्राफ अलिक कन्फ्युजिङ छ एट, यसलाई मिलाएर बुझ्नुपर्ने हुन्छ। यो प्यारा 9ले के भन्न खोजेको भनेर बुझौँ भन्दाखेरि चाहिँ सामान्यतया एउटा अपरेटिङ सेगमेन्टका सम्बन्धमा एउटा सेगमेन्ट म्यानेजर हुन्छ जसले चाहिँ सिओडिएमसँग रेगुलर कन्ट्याक्ट मेन्टेन गर्नका लागि रेस्पोन्सिबल हुन्छ। त्यो सिओडिएमको अपरेटिङ एक्टिभिटिजका सम्बन्धमा फाइनेन्सियल रिजल्ट के भएको छ, फरकास्ट छ, प्लान के छ आदि इत्यादि कुराहरू गर्नका लागि। र सेगमेन्ट म्यानेजर भनेको चाहिँ यहाँ फङ्सन हो, कुनै एउटा व्यक्ति हुन्छ भन्ने कुरो होइन। सिओडिएम पनि के हुन्छ, के हुनसक्छ भन्दाखेरि एउटै अपरेटिङ सेगमेन्ट भनेको मोर देन वान अपरेटिङ सेगमेन्टका लागि रेस्पोन्सिबल हुनसक्छ होइन। अनि single manager may be the segment manager for more than one operating segment. एउटै म्यानेजर छ त्यसका अन्डरमा चाहिँ मोर देन वान अपरेटिङ सेगमेन्टका लागि के हुनसक्छ, रेस्पोन्सिबल हुनसक्छ, सेगमेन्ट म्यानेजर हुनसक्छ। If the characteristics in paragraph 5, paragraph 5 भनेको तिनै तिनवटा क्यारेक्टरिस्टिक, बिजनेस एक्टिभिटी, सिओडिएम अनि हाम्रो अर्को थियो डिस्क्रिट फाइनेन्सियल स्टेटमेन्ट। एउटाभन्दा बढी सेट अफ कम्पोनेन्टमा अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि अप्लाई हुन्छ, तर there is only one set for which segment manager are held responsible है। यसका क्यारेक्टर चाहिँ सबैमा मोर देन वानमा अप्लाई हुन्छन्, तर एउटा मात्रै सेट छ क्या, सेगमेन्ट छ, वान सेट मात्रै छ, त्यो सेगमेन्टका लागि चाहिँ सेगमेन्ट म्यानेजर रेस्पोन्सिबल हुन्छ भनेदेखि त्यो जुन सेटमा चाहिँ सेगमेन्ट म्यानेजर लायबल हुन्छ त्यही सेट चाहिँ इन्टिटीको अपरेटिङ सेगमेन्ट हुन्छ, त्यही सेट चाहिँ त्यही सेट अफ कम्पोनेन्ट नै इन्टिटीको अपरेटिङ सेगमेन्ट हुन्छ भन्ने कुरो। यहाँ के भयो यसलाई समराइज गरेर बुझौँ भन्दाखेरि यो सेगमेन्ट म्यानेजर छ, यसका अन्डरमा 1 2 3 4 5 भन्ने के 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 यहाँ 4-5 वटा प्रोडक्टहरू छन् आदि इत्यादि। यसले के गर्छ, सिओडिएमलाई उ गर्छ, सिओडिएमलाई रिपोर्ट गर्छ। अनि यसले यो सेगमेन्ट म्यानेजरले गर्ने यो रिपोर्टका सम्बन्धमा चाहिँ प्याराग्राफमा 5 भनेका चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ अप्लाई हुन्छन्। यहाँ बिजनेस एक्टिभिटिज पनि छ, यति यति त्यति त्यति सबै कुराहरू प्रायः कुराहरू अप्लाई हुन्छन्। तर एउटा मात्रै त्यो सेट छ जसका लागि चाहिँ सेगमेन्ट म्यानेजर रेस्पोन्सिबल हुन्छ क्या, रिभ्यू त गर्छ, इन्फर्मेसन चाहिँ पठाउँछ, तर सेगमेन्ट म्यानेजर चाहिँ एउटा मात्रै सेटका लागि चाहिँ रेस्पोन्सिबल छ भनेदेखि जुन सेटका लागि रेस्पोन्सिबल हुन्छ त्यही सेटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अपरेटिङ सेगमेन्ट भनेर जान्दछौँ भन्ने कुरो भयो है। यो 9 पनि अलिकति हामीसँग कन्फ्युजन छ, 8 र 9 कन्फ्युजन छ है त। अब 10 का सम्बन्धमा चाहिँ म्याट्रिक्स अर्गनाइजेसनका सम्बन्धमा चाहिँ कसरी के गरी डिटरमाइन गर्ने अपरेटिङ सेगमेन्ट भन्ने कुरा हामीले जानौँ है त। म्याट्रिक्स अर्गनाइजेसन स्ट्रक्चरको छ होइन, जस्तो यो प्रदेश 1 प्रदेश बी भयो, प्रोडक्ट एक्स why भयो, एक्स भयो वाइ भयो होइन, प्रोडक्ट यहाँ पनि एक्स भयो वाइ भयो, यसरी पनि एउटा हाम्रो प्रोभिन्स 1 म्यानेजर छ, यहाँ एउटा यहाँ प्रोभिन्स बी म्यानेजर छ, यसरी पनि प्रोडक्ट म्यानेजर are छ, प्रोडक्ट म्यानेजर डी छ होइन, यसरी छन्। अनि हाम्रो यसरी पनि इन्फर्मेसनहरू अभाइलेबल छ, अनि यसरी पनि इन्फर्मेसनहरू अभाइलेबल छ, यसरी पनि रेगुलर रिभ्यू भइरहेछ, अनि यसरी पनि रेगुलर रिभ्यू भइरहेछ। यस्तो केसमा के गर्ने, यसलाई हामीले अपरेटिङ सेगमेन्ट मान्ने कि हामीले यसलाई अपरेटिङ सेगमेन्ट मान्ने, यो हाम्रो प्रश्न हो। यस्तो अवस्थामा कुन चाहिँ कम्पोनेन्टलाई चाहिँ अपरेटिङ सेगमेन्ट भन्ने डिटरमाइन गर्ने भन्ने प्रश्न आउँछ। के गर्ने भन्दा इन्टिटीले कोर प्रिन्सिपललाई रेफरेन्स दिएर, कोर प्रिन्सिपल हाम्रो के थियो भन्दाखेरि युजर अफ the financial स्टेटमेन्टले business activities कहाँ इन्गेज भइरहेको छ अनि कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा इन्टिटी अपरेट गरिरहेको छ भन्ने कुराको इभ्यालुएसन गर्न सकोस् भन्ने गरी इन्टिटीले डिस्क्लोज गर्नुपर्दछ भनेर भनेको थियो नि त। हो, त्यो कोर प्रिन्सिपललाई रेफरेन्स दिएर कुन चाहिँ अपरेटिङ सेगमेन्ट मान्ने, ठाडो मान्ने कि तेर्सो अपरेटिङ सेगमेन्ट मान्ने कुरो भनेर चाहिँ इन्टिटीले डिटरमाइन गर्नुपर्दछ भनेर भन्यो है त। हामीले अहिलेसम्म के गर्यौँ भन्दाखेरि एनएफआरएस 8 के हो, कोर प्रिन्सिपलले के भन्छ, स्कोप कहाँ लाग्ने कहाँ नलाग्ने, स्कोप आउट के हुने, अपरेटिङ सेगमेन्ट कति बेला हुन्छ कति बेला हुँदैन, अपरेटिङ सेगमेन्ट हुनलाई के के गर्नुपर्छ भन्ने कुरा हामीले जान्यौँ है। अब हामी जान्दैछौँ के भन्दाखेरि चाहिँ अब रिपोर्टेबल सेगमेन्ट, अपरेटिङ सेगमेन्ट भन्ने त कुरा हामीले जान्यौँ। अब कस्तो अपरेटिङ सेगमेन्ट चाहिँ अब अहिलेसम्म हामीले के जान्यौँ भन्दा कस्तो component of entity operating segment हुँदो रहेछ, अब कस्तो अपरेटिङ सेगमेन्ट चाहिँ हाम्रो रिपोर्टेबल सेगमेन्ट हुन्छ भनेर हामीले यहाँ जान्यौँ, यहाँबाट जान्यौँ, यहाँ पुग्यौँ, यहाँबाट यहाँ पुग्यौँ है त। ल, अब हामीले जान्नुपर्ने कुरो के आयो भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट भनेको कस्ता, यहाँ पहिले के हो सेगमेन्ट, कस्ता सेगमेन्ट रिपोर्टेबल हुन्छन् भनेर हामीले जान्नुपर्ने कुरो हुन्छ होइन। यसका लागि हामीले सिरियल वाइज 3 देखि 4 वटा कुराहरूमा ध्यान दिनुपर्छ है। पहिलो कुरो चाहिँ कम्पोनेन्ट अफ the, त्यस्तो component of the entity operating segment हो कि होइन भनेर हामीले पहिलो कुरो के छुट्याउनु पर्यो भन्दाखेरि अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर छुट्याउँछौँ। यो छुट्याउनलाई हामीले के कसरी छुट्याउँछौँ भन्दाखेरि प्याराग्राफ 5 देखि 10 सम्मका रिक्वायरमेन्टहरूलाई हामीले हेरेर पहिलो कुरो अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर छुट्याउँछौँ। यदि अपरेटिङ सेगमेन्ट हो भनेदेखि सिमिलार, अब यस्ता अपरेटिङ सेगमेन्ट त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति कति हुन सक्छन्, धेरै हुन सक्छन् नि त। अब हामीले दोस्रो नम्बरमा काम के गर्छौँ भन्दाखेरि सिमिलार इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका अपरेटिङ सेगमेन्टहरू के के छन् भनेर हामीले हेर्छौँ। जस्तो 10वटामा चाहिँ हाम्रा 4वटा अपरेटिङ सेगमेन्टको चाहिँ सिमिलार इकोनोमिक क्यारेक्टरिस्टिक्स मिल्छन् भनेदेखि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्ता सिमिलार इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका दुई वा दुईभन्दा बढी सेगमेन्टलाई हामीले के गर्छौँ, एग्रिगेट गर्छौँ। अब एउटा चाहिँ के हुन्छ भन्दा अपरेटिङ सेगमेन्ट जसका चाहिँ सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छैन एक खाले हुने भए, अपरेटिङ सेगमेन्ट जसका चाहिँ सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छ एग्रिगेट गरेको छ यी दुई खाले भए, दुई खाले त नभनौँ, जे होस् दुईवटा क्याटेगोरीमा छुट्याइयो। हो यस्ता अपरेटिङ सेगमेन्टहरू चाहिँ को सम्बन्धमा प्याराग्राफ 13 ले भने जस्तो क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड हुन्छ हुँदैन भनेर अब हामीले हेर्छौँ।
क्वान्टिटेटिभ थ्रेसहोल्ड एक्सिड हुन्छ हुँदैन भनेर हेरिसकेपछि चाहिँ हो त्यस्ता अपरेटिङ सेगमेन्ट जसको क्वान्टिटेटिभ थ्रेसहोल्ड के हुन्छ भन्दाखेरि चाहिँ एक्सिड हुन्छ भने त्यो रिपोर्टेबल हुने भयो हामीले सामान्यतया हेर्दाखेरि। र अदर स्पेसिफिक रिक्वायरमेन्टहरू हुन्छन्, सेपरेट इन्फर्मेसन रिपोर्ट गर्नुपर्ने हुन्छ, तिनीहरूका बारेमा प्याराग्राफ 14 देखि 19 सम्म भन्छ है। हामीले यसरी जानौँ। अब यहाँ जान्नुपर्ने कुरो के भयो भन्दाखेरि अपरेटिङ सेगमेन्ट रिपोर्टेबल हो कि होइन भन्नलाई हामीले के के गर्नुपर्ने रहेछ, के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरो जानौँ। पहिले हामीले के गर्छौँ भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्याराग्राफ 5 देखि 10 सम्मका रिक्वायरमेन्टको आधारमा अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर छुट्याउँछौँ। अपरेटिङ सेगमेन्ट हो, अपरेटिङ सेगमेन्ट हो, यो पनि अपरेटिङ सेगमेन्ट हो, यो पनि अपरेटिङ सेगमेन्ट हो, अपरेटिङ सेगमेन्ट हो, अपरेटिङ सेगमेन्ट हो, अपरेटिङ सेगमेन्ट हो, अपरेटिङ सेगमेन्ट हो भनेर हामीले के गर्यौँ भन्दाखेरि इन्टिटीका हरेक कम्पोनेन्टका सम्बन्धमा हामीले माथि भनेका कतिवटा तिनवटा क्यारेक्टरिस्टिक्सलाई मेनली हेरेर के गर्यौँ भन्दाखेरि चाहिँ अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर पहिले हामीले छुट्याउने फर्स्ट काम। दोस्रो काममा कसरी जानु भन्दाखेरि अब सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका उस्तै उस्तै इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका अपरेटिङ सेगमेन्ट कतिवटा छन् त? मानौ यी दुईटाको उस्तै उस्तै इकोनोमिक सिमिलर के अरे सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स रहेछ, अनि यी दुईटाको पनि उस्तै उस्तै सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स रहेछ, यी दुईटाको पनि सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स रहेछ भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि एग्रिगेट गर्ने। अब यहाँ कतिवटा भन्यो भने पहिले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हामीले पहिला के गरेका थियौँ अपरेटिङ सेगमेन्ट भनेर हामीले रिकगनाइज वा आइडेन्टिफाई गरेका थियौँ। ती आठवटा मध्ये अब कतिवटा भयो भन्दाखेरि यो एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, यसले चारवटा भयो, अहिले पाँचवटा भयो। आठवटा मध्ये हाम्रा कतिवटा भयो एग्रिगेट गरेर पाँचवटा भयो। अब यी पाँचवटा भए, यी जुन पाँचवटा भइसकेपछिका अपरेटिङ सेगमेन्ट छन् यिनीहरूका सम्बन्धमा चाहिँ एग्रिगेसन क्राइटेरिया एक्सिड गर्छन् गर्दैनन्, एग्रिगेसन के सरी एग्रिगेसन होइन है, थ्रेसहोल्ड लिमिट एक्सिड गर्छ गर्दैन भनेर हामीले हेर्छौँ। यदि त्यस्ता अपरेटिङ सेगमेन्टले यी पाँचवटा है, आठवटामा अब हामी जाँदैनौँ यहाँ थ्रेसहोल्ड चेक गर्ने बेला पाँचवटा पाँचवटा भनेपछि बुझिन्छ नि त होइन। यदि त्यस्ता पाँचवटा अपरेटिङ सेगमेन्टले थ्रेसहोल्ड लिमिट एक्सिड गर्छ भने त्यस्ता थ्रेसहोल्ड लिमिट एक्सिड गर्ने अपरेटिङ सेगमेन्ट चाहिँ हाम्रा लागि अपरेटिङ सेगमेन्ट हुन् भनेर हामीले जान्यौँ है। अब यति मात्रै हो त अपरेटिङ सेगमेन्ट रिपोर्ट गर्नुपर्ने भन्दा होइन, प्यारा 14 देखि 19 सम्मका करिब करिब 6वटा हाम्रा यी प्याराग्राफले चाहिँ स्पेसिफिक रिपोर्ट रिक्वायरमेन्ट गर्छन् कि स्पेसिफिक सिचुएसनमा चाहिँ यो यो कुरा के गर्नुपर्ने भन्दाखेरि रिपोर्ट गर्नुपर्ने, यस्ता यस्ता सेगमेन्टहरू रिपोर्ट गर्नुपर्ने भनेर हामीलाई बताउँछन् है। यो चाहिँ भयो हाम्रो कुरो। अब हामीले अरू कुरा के जान्नु पर्यो भन्दाखेरि एउटा प्रोसेस निर्धारण गर्नु पर्यो। अब अपरेटिङ सेगमेन्ट रिपोर्टेबल हो कि होइन भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो हामी सुरुबाट जाउँ। पहिलो काम हामीले के गर्यौँ भन्दाखेरि कम्पोनेन्ट अफ the entity त हामीले जानिहाल्यौँ, यो कम्पोनेन्ट चाहिँ अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर हामीले पनि तिनवटा क्यारेक्टरिस्टिक्सलाई हेरेर छुट्यायौँ है। यी तिनवटा क्यारेक्टरिस्टिक्सलाई हेरेर छुट्यायौँ भनौँ प्यारा 5 देखि 10 सम्मका कुरालाई छुट्यायौँ। अब यो अपरेटिङ सेगमेन्ट जुन छुट्याएको छ यो चाहिँ रिपोर्टेबल हो कि होइन भनेर हामीले हेर्ने। अबको काम हाम्रो रिपोर्टेबल हो कि होइन भनेर हेर्ने। यो रिपोर्टेबल हो कि होइन भनेर छुट्याउनलाई अब हामीसँग के छ भन्दाखेरि हामीसँग आइडेन्टिफाई गरेका अपरेटिङ सेगमेन्टहरू यतिवटा छन्, यो यो भनेर छन्। त्यस्ता अपरेटिङ सेगमेन्ट धेरै हुन सक्छन् है। अब आइडेन्टिफाई गरेका अपरेटिङ सेगमेन्टलाई हामीले एक नम्बरमा राखौँ है। यस्ता operating segment 1, operating segment 2 होइन, अनि हेर अपरेटिङ सेगमेन्ट 3 अनि अपरेटिङ सेगमेन्ट 4 अनि यसरी हाम्रा धेरैवटा हुन्छन्। अब दोस्रो नम्बरको काम हामीले के गर्नु पर्यो भने यी अपरेटिङ सेगमेन्टहरूमध्ये सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका यी अपरेटिङ सेगमेन्टलाई हामीले के गर्नु पर्यो भन्दाखेरि एग्रिगेट गर्नु पर्यो। एग्रिगेट गरेर बाँकी रहेको अब आउने यो अपरेटिङ सेगमेन्टहरू जति हुन्छन् यिनीहरूका सम्बन्धमा हामीले के गर्नुपर्छ तेस्रो नम्बर भन्दाखेरि एग्रिगेसन क्राइटेरिया होइन, हामीले के गर्नुपर्छ भन्दाखेरि थ्रेसहोल्ड लिमिट क्रस गर्छ गर्दैन भनेर अब हामीले हेर्नुपर्ने भयो। यहाँ थ्रेसहोल्ड लिमिट हेर्ने, यदि त्यस्तो थ्रेसहोल्ड लिमिट एक्सिड गर्दछ भने त्यो चाहिँ हाम्रो लागि के भयो, बल्ल रिपोर्टेबल हुने भयो है, रिपोर्टेबल सेगमेन्ट। यो चाहिँ सामान्यतया। अब अरू एक्सेप्सनल केसमा के हुने, कसरी हुने, कुन कुन सेगमेन्टलाई रिपोर्टेबल गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई प्यारा 14 देखि 19 सम्मका रिक्वायरमेन्टले कुन सेगमेन्ट रिपोर्टेबल हो कुन होइन भनेर हामीलाई के गर्छ निर्धारण गर्न सजिलो हुन्छ भन्ने कुरो। अब एग्रिगेसनलाई अब हामीले अझै पनि रिपोर्टेबल सेगमेन्टलाई अझै रिभाइज गरौँ, समराइज गरौँ भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट हो कि होइन भन्नाले हामीले तिनवटा स्टेप गर्नुपर्ने र पहिलो स्टेप भनेको चाहिँ के गर्नुपर्छ, अपरेटिङ सेगमेन्टको आइडेन्टिफिकेसन गर्नुपर्छ। दोस्रो नम्बरमा त्यसरी आइडेन्टिफाई भएका अपरेटिङ सेगमेन्टको एग्रिगेसन क्राइटेरिया अनुसार चाहिँ सिमिलर इकोनोमिक क्राइटेरिया भएका सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका अपरेटिङ सेगमेन्टहरूको लागि एग्रिगेट गर्नुपर्छ। त्यसरी एग्रिगेट गरिसकेपछि हुने अपरेटिङ सेगमेन्टका सम्बन्धमा हामीले के एनालाइसिस गर्नुपर्छ भन्दाखेरि थ्रेसहोल्ड लिमिट एक्सिड गर्छ गर्दैन, क्वान्टिटेटिभ थ्रेसहोल्ड लिमिट भनेर हामीले क्वान्टिटेटिभ थ्रेसहोल्ड लिमिटलाई के गर्नुपर्छ चेक गर्नुपर्छ। यदि त्यस्तो क्वान्टिटेटिभ थ्रेसहोल्ड लिमिटलाई एक्सिड गर्छ भनेदेखि त्यस्ता क्वान्टिटेटिभ थ्रेसहोल्ड लिमिट एक्सिड गर्ने अपरेटिङ सेगमेन्ट जति हाम्रा लागि रिपोर्टेबल सेगमेन्ट हुन् भनेर हामीले जान्यौँ। दोस्रो नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि यो सिमिलर के अरे सिमिलर भन्दा पनि हाम्रो नर्मल कुरो भयो। अब स्पेसिफिक रिक्वायरमेन्ट, स्पेसल डिस्क्लोजर कति, स्पेसल रिपोर्टेबल सेगमेन्ट कति बेला हुन्छन्, कस्ता कस्ता बेलामा चाहिँ गर्नुपर्छ भनेर हामीलाई प्यारा 14 देखि 19 सम्मले बताउँछ भन्ने कुरो भयो है त। हामी कुन स्टेजमा छौँ, हामी यति बेला कुन स्टेजमा आइपुग्यौँ भन्दाखेरि अपरेटिङ सेगमेन्ट हुन् भनेर हामीलाई थाहा छ। यो कम्पोनेन्ट अफ the entity चाहिँ अपरेटिङ सेगमेन्ट हुन् भनेर हामीले मेनली तिनवटा क्यारेक्टरिस्टिक्सलाई क्राइटेरियालाई टेस्ट गरेर अपरेटिङ सेगमेन्ट हो होइन भनेर हामीले छुट्याइरहेका छौँ। अहिले हामीसँग कुन स्टेजमा छौँ भन्दाखेरि हामीसँग धेरैवटा अपरेटिङ सेगमेन्टहरू हातमा छन्। यो चाहिँ तिनवटा क्यारेक्टरिस्टिक्स थिए नि, ती तिनवटा क्राइटेरिया मिट गरेका कम्पोनेन्टहरू यतिवटा छन्, तिनीहरू चाहिँ अपरेटिङ सेगमेन्ट हुन् भनेर हामीसँग अहिले नम्बर अफ अपरेटिङ सेगमेन्टहरू छन् होइन। अब के हुन्छ भन्दाखेरि चाहिँ similar long term financial performance दिने अपरेटिङ सेगमेन्टहरूका सामान्यतया उस्तै उस्तै लङ टर्म फाइनेन्सियल पर्फर्मेन्स दिने अपरेटिङ सेगमेन्टका इकोनोमिक क्यारेक्टरिस्टिक्स पनि उस्तै उस्तै हुन्छन् भन्ने कुरो बताउँछ। फर इक्जाम्पल, यदि दुईटा अपरेटिङ सेगमेन्टको similar long term average gross margin छ भनेदेखि उनीहरूका इकोनोमिक क्यारेक्टरिस्टिक्स पनि सिमिलार हुन्छन् भन्ने हामीले के गर्छौँ, एजम्सन राख्छौँ। अब यसले के भन्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी अपरेटिङ सेगमेन्टलाई हामीले सिङ्गल अपरेटिङ सेगमेन्टमा एग्रिगेट गर्न सक्छौँ, गर्न मिल्छ। कस्तो बेलामा भन्दाखेरि चाहिँ यदि यो एनएफआरएस अनुसारको कोर प्रिन्सिपलसँग त्यसरी एग्रिगेट गर्नु कन्सिस्टेन्ट हुन्छ भनेदेखि हामीले operating segment two or more operating सेगमेन्टलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एग्रिगेट गर्न सकिन्छ भन्ने कुरो हो। कस्ता कस्ता एग्रिमेन्ट सेगमेन्टलाई चाहिँ एग्रिगेट गर्ने भन्दाखेरि चाहिँ इकोनोमिक क्यारेक्टरिस्टिक्स सिमिलर हुनुपर्छ र यी तलका रेस्पेक्टमाहरूमा चाहिँ इच अफ the following रेस्पेक्टमा पनि के हुनुपर्छ, सिमिलर हुनुपर्छ। इकोनोमिक क्यारेक्टरिस्टिक्स सिमिलर हुँदैमा एग्रिगेट गरिहाल्ने भन्ने मिल्दैन। पहिलो क्राइटेरिया इकोनोमिक क्यारेक्टरिस्टिक सिमिलर हुनु पर्यो र फर्दर क्राइटेरियामा चाहिँ हामीले यो तलका रेस्पेक्टहरूमा यी सिमिलर हुनुपर्छ। कस्ता कस्ता अपरेटिङ सेगमेन्टलाई चाहिँ हामीले एग्रिगेट गर्न मिल्छ त भन्दाखेरि पहिलो नम्बरमा सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका र यी पाँचवटा कुरामा पनि सिमिलारिटी छन् भनेदेखि त्यस्ता बेला हामीले के गर्नुपर्छ, के गर्न मिल्छ भन्दाखेरि एग्रिगेट गर्न मिल्छ। जस्तो प्रोडक्ट एन्ड सर्भिसको नेचर सिमिलर छ भनेदेखि त्यसलाई हामीले के गर्नु पर्यो, एग्रिगेट गर्न मिल्ने भयो। यदि प्रोडक्सन प्रोसेसको नेचर सिमिलर छ भने त्यसलाई एग्रिगेट गर्न मिल्नु पर्यो है। अनि type or class of customer, त्यो प्रोडक्ट एन्ड सर्भिसेसको कस्टमर कस्तो छ, टाइप कस्तो छ कस्टमरको, क्लास अफ कस्टमर कस्तो छ, त्यो पनि सिमिलर हुनु पर्यो है। अनि डिस्ट्रिब्युसन मेथड पनि हामीसँग के हुनु पर्यो, सिमिलर हुनु पर्यो है। अनिखेर रेगुलेटरी इन्भाइरोमेन्ट कुनै छ भनेदेखि त्यसको त्यो पनि सिमिलर हुनु पर्यो। के के सिमिलर हुनु पर्यो? पहिलो सिमिलर हुनका लागि हामीलाई के चाहियो, सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स हुनु पर्यो र सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छन् भनेदेखि चाहिँ अब निम्न कुराहरू पनि सिमिलर हुनु पर्यो भन्ने कुरो। के के उदाहरण, पाँचवटा कुरामा हामीले सिमिलारिटी खोज्नुपर्ने र प्रोडक्टको नेचर एन्ड प्रोडक्ट एन्ड सर्भिसेसको नेचर के छ त्यो हुनु पर्यो, प्रोडक्सन प्रोसेसको नेचर के छ, क्लास अफ कस्टमर कस्तो छ, डिस्ट्रिब्युसन मेथड कस्तो छ, नेचर अफ रेगुलेटरी के छ र त्यस्तो एग्रिगेसन चाहिँ कोसँग कन्सिस्टेन्ट हुनुपर्छ भन्दाखेरि core principle of this NFRS भनेर भन्छ। अब हामीले एग्रिगेसन क्राइटेरियालाई हामीले के गरौँ भन्दा समराइज गरौँ। धेरै लम्बै चौडै नबनाइकन एग्रिगेसन क्राइटेरियालाई समराइज गर्दाखेरि कस्ता कस्ता अपरेटिङ सेगमेन्टलाई चाहिँ हामीले समराइज एग्रिगेट गर्न सक्छौँ भन्दाखेरि सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका र निम्न कुराहरू पनि सिमिलर भएका। के के कुराहरू सिमिलर चाहिने रहेछ भन्दाखेरि प्रोडक्ट एन्ड सर्भिसेसको नेचर, प्रोडक्सन प्रोसेसको नेचर, अनिखेर class of transaction, sorry class of customer, class of types of customer, अनिखेर distribution method कुन चाहिँ युज गरेको छ, कस्तो कस्तो युज भएको छ र रेगुलेटर छ भने रेगुलेटर इन्भाइरोमेन्ट। यी पाँचवटा कुरामा पनि सिमिलर भएका अपरेटिङ सेगमेन्ट छन् भने हामीले त्यस्ता अपरेटिङ सेगमेन्टलाई के गर्न सक्छौँ, एग्रिगेट गर्न सक्छौँ, एग्रिगेट गर्न पाइयो। यी नै हुन् एग्रिगेसन क्राइटेरिया। हामी एग्रिगेसन क्राइटेरियासम्म आइपुग्दा कहाँनिर आइपुग्यौँ भन्दाखेरि इन्टिटीका धेरैवटा कम्पोनेन्ट थिए। ती कम्पोनेन्टहरूमा मध्ये पनि हामीले प्याराग्राफ 5 देखि 10 सम्मका क्यारेक्टरिस्टिक्स मेनली चाहिँ तिनवटा क्राइटेरियाहरू मिट गर्छ गर्दैन भनेर त्यसलाई टेस्ट गरेर ती कम्पोनेन्टहरूमध्ये कतिवटा चाहिँ हाम्रो अपरेटिङ सेगमेन्ट हुन् भनेर हामीले छुट्यायौँ। अपरेटिङ सेगमेन्ट छुट्याएपछि यस्ता अपरेटिङ सेगमेन्ट त हाम्रा धेरै आइरहेको थिए। यी अपरेटिङ सेगमेन्टमध्ये कुन कुनलाई एग्रिगेट गर्न मिल्छ भनेर एग्रिगेसन क्राइटेरिया पनि हामीले हेऱ्यौँ। अब एग्रिगेसन क्राइटेरिया लगाइसकेपछि, एग्रिगेट गरिसकेपछि अब हामीसँग नम्बर अफ अपरेटिङ सेगमेन्ट कम हुन सक्छन्, किनभने सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका अपरेटिङ सेगमेन्टहरू रहेछन् भने तिनलाई एड गरेका छन् भने चाहिँ हामीसँग अब final number of operating segment छन् त्यसरी बुझौँ। अब त्यस्ता अपरेटिङ सेगमेन्टका सम्बन्धमा हामीले के टेस्ट गर्नुपर्छ, क्वान्टिटेटिभ थ्रेसोल्ड टेस्ट गर्नुपर्छ, एक्सिड गर्छ कि गर्दैन। त्यस्ता अपरेटिङ सेगमेन्ट जसको क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड गर्छ भनेदेखि त्यसलाई हामीले के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्दछ भन्ने कुरा हामीले जान्यौँ। कस्ता कस्तालाई गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यदि अपरेटिङ सेगमेन्टको रेभेन्यू, सेगमेन्ट रेभेन्यू भनेर बुझौँ है त, segment revenue both एक्सटर्नल र इन्टर्नल सेगमेन्टको के भन्दाखेरि यसरी बुझौँ, यदि segment revenue 10% or more of the combined revenue हुन्छ भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तोलाई रिपोर्ट गर्नुपर्छ। सेगमेन्ट रेभेन्यू जसको त्यो रेभेन्यूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टर्नल प्लस एक्सटर्नल दुईवटा रेभेन्यू इन्क्लुड गर्नुपर्दछ हैन। त्यो सेगमेन्टको revenue 10% or more of the combined revenue, त्यस्तो कम्बाइन्ड रेभेन्यूमा पनि इन्टर्नल प्लस एक्सटर्नल हुन्छ अफ अल अपरेटिङ सेगमेन्ट। यहाँनिर आइपुग्दाखेरि चाहिँ के बुझ्नुपर्छ हामीले एउटा दिमागमा भन्दाखेरि टोटल रेभेन्यू अफ इन्टिटी होइन, यो कम्बाइन्ड रेभेन्यू भनेको यो टोटल रेभेन्यू अफ इन्टिटी होइन। यो के हो भन्दाखेरि अनिखेर टोटल होइन भनेदेखि जस्तो हामीसँग चाहिँ अब यहाँ कम्पोनेन्ट, म कम्पोनेन्ट भनिरहेको छु है, अपरेटिङ सेगमेन्ट होइन, कम्पोनेन्ट हामीसँग 10वटा छन्। ल यसको 10को प्लस यसको इन्टर्नल एउटा एउटा एक्सटर्नल गरेर गरौँ न त भनेर हेर्ने हो भने 10वटा कम्पोनेन्टको इन्टर्नल प्लस एक्सटर्नलको टोटल पनि होइन मेरो बुझाइमा चाहिँ। हामीले ती कम्पोनेन्टहरू मध्येबाट पनि कम्ती यहाँ तिनवटा क्राइटेरिया फुलफिल हुनेलाई चाहिँ हामीले अपरेटिङ सेगमेन्ट भनेका छौँ नि। हो, त्यो अपरेटिङ सेगमेन्टको चाहिँ इन्टर्नल प्लस एक्सटर्नल रेभेन्यूको 10% अर मोर रेभेन्यू हुन्छ कुनै सेगमेन्टको भनेदेखि त्यस्ता सेगमेन्ट चाहिँ रिपोर्टेबल सेगमेन्ट हुनु भन्ने एउटा क्राइटेरिया है। अब यो तिनवटा मध्ये कुनै एउटा मिट भयो हुन्छ है, रेभेन्यू 10% वा बढी भयो भनेदेखि त्यसलाई रिपोर्ट गरिदिइहाल्ने। अर्को चाहिँ के छ भन्दाखेरि absolute amount of its reported profit or loss, segment result, profit or लसलाई हामीले के भनौँ, रिजल्ट भनौँ। 10% or more, 10% or more, 10% or more भन्ने त यहाँ लेखेको छ, 10% or more of the greater, higher of the भनेको छ है, अफ कम्बाइन्ड। यहाँ के बुझौँ भन्दाखेरि यसमा चाहिँ के भन्छ भने एकदम सरल भाषामा सबैलाई सम्झिने गरी बुझौँ। सेगमेन्ट रिजल्ट भनेको त हामीले बुझ्छौँ, segment result 10% or more of the greater भनेको छ। ग्रेटर भन्ने शब्दलाई एकदम यसले के गर्छ, भ्यालु राख्छ। एब्सोल्युट अमाउन्ट दुईवटा, हाइयर अफ the भनेको के, हाइयरमा एकमा चाहिँ के गर्ने भन्दाखेरि जसको प्रफिट छ प्रफिट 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 भएकोको एउटा लिने र अर्को चाहिँ सेकेन्डमा के भन्छ लस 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 भएको अर्को लिने। अब यसको पनि के गर्ने, 10% निकाल्ने अपरेटिङ सेगमेन्टहरूमध्ये। अब अपरेटिङ सेगमेन्टको कि प्लस हुन्छ कि माइनस नै हुन्छ रिजल्ट, प्लस प्लस भएकोलाई एक ठाउँ जोड्ने, माइनस माइनस भएकोलाई एक ठाउँ जोड्ने। प्लसको पनि हाइयर निकाल्ने, टोटल के अरे 10% निकाल्ने, यो माइनसको पनि 10% निकाल्ने। यो 10% र यो 10% मध्ये जुन हाइयर हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, थ्रेसोल्ड लिमिट हुन्छ। बुझ्यो? सायद बुझ्यो होला। बुझेन भनेदेखि यसलाई अझै पनि हामीले के गरी बुझौँ भन्दाखेरि यसरी है, के भयो भन्दाखेरि यो अलिकति ठुलो बनाउँ। अनि यसमा चाहिँ के हुन गयो भन्दाखेरि एउटा के भयो, हामीले यहाँनिर एउटा बनाएर हेरौँ है त। यहाँ हामीसँग अपरेटिङ सेगमेन्ट छ, हामीसँग अपरेटिङ सेगमेन्ट छ होइन। कतिवटा अपरेटिङ सेगमेन्ट छन् भने मानौँ हामीसँग चाहिँ 5वटा अपरेटिङ सेगमेन्ट छन्। यसमा प्लस छ एउटा नाफा भएको छ, अर्कोमा घाटा भएको छ, अर्कोमा प्लस छ, अर्कोमा घाटा भएको छ, अर्कोमा घाटा भएको छ भन्दाखेरि 1 2 3 4 5, अर्को एउटा पनि लिउँ, 5 6वटा भयो। यो प्लस भयो, यो एउटा प्लस, यो एउटा प्लस, यो एउटा प्लस। अब हामीले यो थ्रेसोल्ड लिमिट भनेको चाहिँ के हो भन्दाखेरि प्लस प्लस प्लसको टोटल गर्ने है, अनि माइनस माइनसको टोटल गर्ने होइन। अब यो प्लस प्लस प्लसको टोटल गरेपछि माइनस माइनसको गरेपछि यिनीहरूको हाइयर भनेर भनेको छ नि, यो हाइयर, यसको 10% निकाल्ने, यसको पनि 10% निकाल्ने। यो 10% मध्ये जुन हाइयर हुन्छ, मानौ यो 17% आयो, यो लसको दुईवटाको 10% गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि 20% आयो भन्दाखेरि हाम्रा लागि चाहिँ कति हो भन्दाखेरि चाहिँ थ्रेसोल्ड लिमिट रिजल्टका केसमा गर्दाखेरि चाहिँ 20%। बुझ्यो होला सायद, यही नै मैले भन्न खोजेको है त। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को कुरो यो दोस्रो नम्बर, तेस्रो नम्बर क्राइटेरियामा के भन्छ भन्दाखेरि यदि सेगमेन्ट एसेट्स चाहिँ 10% or more of combined assets of all segment reporting segment. यहाँ टोटल एसेट्स अफ इन्टिटी भन्ने कुरै गरेको छैन। सामान्यतया क्वेसनले केही खुलाएन भनेदेखि हामीले total assets of the entity ल्याउन पाइन्छ पाइन्छ पाइन्छ, त्यसमा समस्या छैन। तर क्वेसनले चाहिँ खुलाएर total assets of the entity भनेको 1000 रुपियाँ छ, अनि हेर अपरेटिङ सेगमेन्टको 10 रुपियाँ छ, अनि अरू कम्पोनेन्टको चाहिँ के अरे अपरेटिङ सेगमेन्टको 90 रुपियाँ छ, अरू सेगमेन्टको 10, अरू कम्पोनेन्टको 10 रुपियाँ छ भनेदेखि यो केसमा चाहिँ हामीले 1000को 10% भनेर लिने होइन, सरी, यो केसमा हामीले 90 9 हजारमा भन्दाखेरि 900को 10% चाहिँ हामीले लिने हो। यो 10 चाहिँ कम्पोनेन्टको हो, यसको चाहिँ 1000को लिन पाइँदैन भन्ने कुरो। र अब अपरेटिङ सेगमेन्टमा चाहिँ के हो भन्दाखेरि ल क्वान्टिटेटिभ थ्रेसोल्डलाई बुझौँ पहिला। क्वान्टिटेटिभ थ्रेसोल्डलाई कसरी बुझौँ भन्दाखेरि अपरेटिङ सेगमेन्टको है, कुनै पनि अपरेटिङ सेगमेन्टकोले any of the following quantitative थ्रेसोल्डलाई meet गर्छ भने हामीले त्यसलाई रिपोर्ट गर्नुपर्छ। पहिलो नम्बरमा चाहिँ रेभेन्यू, सेगमेन्ट रेभेन्यूको चाहिँ सेगमेन्ट रेभेन्यू भन्ने बित्तिकै इन्टर्नल प्लस एक्सटर्नल हामीले यहाँ दुइटै जोड्छौँ है। सेगमेन्ट रेभेन्यू यदि 10% or more of the combined revenue of all अपरेटिङ सेगमेन्ट भनेको छ, combined revenue of all segment भनेको छ। यो भनेको चाहिँ सबै अपरेटिङ सेगमेन्टको इन्टर्नल प्लस एक्सटर्नल जोड्ने, त्यसमा 10% लगाउने अनि हाम्रोसँग तुलना गर्ने, त्यो हाम्रो चाहिँ यो 10%भन्दा बढी छ वा 10% छ भनेदेखि त्यो रिपोर्टेबल भयो पहिलो नम्बर। दोस्रो नम्बरमा के गर्ने, सेगमेन्ट रिजल्टलाई हेर्ने। सेगमेन्ट रिजल्टलाई हेर्दाखेरि 10% अर मोर भन्ने त यो ठिकै छ। 10% मोर कसको भन्दाखेरि हायर, हायर के को लिने भन्दाखेरि चाहिँ हामीसँग जतिवटा अपरेटिङ छ प्रफिट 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 भएकोलाई एक ठाउँ जोड्ने, त्यसको 10% लिने, माइनस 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 लस भएकोलाई एक ठाउँमा लिने, त्यसको 10%लाई लिने, यो प्रफिटको 10% र लसको 10% जुन बढी हुन्छ त्योसँग चाहिँ 10%लाई दाँच्ने, त्यो चाहिँ हाम्रो रिपोर्टेबल सेगमेन्ट भयो। यो पनि सकिहाल्यो। तेस्रो नम्बरमा के भन्छ भन्दाखेरि combined assets of the all total all operating segment, यो अपरेटिङ सेगमेन्टको चाहिँ कम्बाइन्ड एसेट्सको 10% अर मोर एसेट्स हुन्छ भने त्यसलाई हामीले के गर्ने, रिपोर्टेबल गर्ने भनेर हामीले त्यसलाई पनि रिपोर्टेबल सेगमेन्ट हुन्छ भनेर जान्दछौँ। यति कुरा भयो। अब इन्टिटीले यति मात्रै रिपोर्टेबल सेगमेन्ट हुन्छ, अरू केही गर्न पाउँदैन भन्दाखेरि होइन। रिपोर्टेबल सेगमेन्ट क्वान्टिटेटिभ थ्रेसोल्ड अनुसार चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएनन्, तर म्यानेजमेन्टलाई के लाग्छ भन्दाखेरि चाहिँ के भनेको भन्दाखेरि यदि कुनै सेगमेन्टको सम्बन्धमा इन्फर्मेसन, त्यस्तो इन्फर्मेसन चाहिँ फाइनेन्सियल स्टेटमेन्टको युजरलाई युजफुल हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट बुझ्न भन्ने म्यानेजमेन्टलाई लाग्छ भनेदेखि क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए तापनि त्यस्तो अपरेटिङ सेगमेन्टलाई रिपोर्ट कन्सिडर गर्न र सेपरेटली डिस्क्लोज गर्न मिल्छ भन्ने कुरो। अब हामीले यहाँसम्म आइपुग्दा कहाँनिर छौँ भनेर एकचोटि पनि बुझ्नुपर्छ क्या, हामी कहाँ छौँ भन्ने कुरो कसरी बुझ्नुपर्छ भन्दाखेरि हामीले पहिला हामीसँग इन्टिटी छ, यहाँ यो इन्टिटीका धेरैवटा कम्पोनेन्टहरू छन्, त्यो कम्पोनेन्टहरूमध्ये पनि हामीले अपरेटिङ सेगमेन्ट कुन कुन हुन् कुन कुन होइन भनेर छुट्यायौँ। यो अपरेटिङ सेगमेन्टमा हामीले के लगायौँ भन्दाखेरि एग्रिगेसन क्राइटेरियाहरू लगायौँ होइन, एग्रिगेसन क्राइटेरिया लगायौँ। एग्रिगेसन क्राइटेरियाहरू लगाएपछि हामीले के गर्यौँ भन्दाखेरि अब फेरि हामीसँग रिफाइन्ड अपरेटिङ सेगमेन्ट आयो। यी रिफाइन्ड अपरेटिङ सेगमेन्टमा हामीले क्वान्टिटेटिभ थ्रेसोल्ड टेस्ट गऱ्यौँ है। यहाँनिर चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्डलाई हामीले टेस्ट गऱ्यौँ। यो क्वान्टिटेटिभ थ्रेसोल्ड मिट हुने जतिलाई चाहिँ हामीले रिपोर्ट गऱ्यौँ है, रिपोर्ट गऱ्यौँ। यहाँ यो कुन चाहिँ कम्पोनेन्ट अपरेटिङ सेगमेन्ट हो कि होइन भन्ने कुरामा चाहिँ हामीसँग सामान्यतया के छन् भन्दाखेरि तिनवटा क्यारेक्टरिस्टिक्स क्राइटेरियाहरू छन् है। अनि एग्रिगेट गर्नलाई चाहिँ हामीले सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका पाँचवटा क्राइटेरियाहरू छन्। अनि थ्रेसोल्ड क्वान्टिटेटिभ थ्रेसोल्ड मिट हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ हामीसँग तिनवटा क्राइटेरियाहरू छन् है। अनि अर्को चाहिँ रिपोर्ट गर्ने किन गर्ने भन्ने सम्बन्धमा चाहिँ यो क्राइटेरिया मिट हुन्छ भन्दाखेरि गर्ने। अब यति क्राइटेरिया मिट भएका मात्रै क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड गर्ने मात्रै मिट गर्ने होइन। त्यस्ता सेगमेन्टका सम्बन्धमा इन्फर्मेसन दियो भनेदेखि म्यानेजर फाइनेन्सियल स्टेटमेन्टको युजरलाई चाहिँ त्यो फाइनेन्सियल स्टेटमेन्ट बुझ्न सजिलो लाग्छ भन्ने लाग्यो भनेदेखि त्यहाँ चाहिँ अन्य अपरेटिङ सेगमेन्टहरूको पनि एड गरेर के गर्न सक्छ, सेपरेटली डिस्क्लोज गर्न सक्छ, दिन सक्छ भन्ने कुरा म्यानेजमेन्टले बतायो। योसम्म चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि हामी इन्टिटीबाट आएर कुन कुन सेगमेन्ट रिपोर्टेबल हुन् भन्ने चाहिँ हामीले सामान्य जानकारी लियौँ। अब प्याराग्राफ 14देखि यहाँ अघि के पढेको थियो, रिपोर्टेबल सेगमेन्ट के के हुन् भनेर पढ्दाखेरि प्याराग्राफ 14देखि 19सम्मले चाहिँ स्पेसिफिक रिक्वायरमेन्ट गर्छ, कुन कुनलाई चाहिँ उ गर्ने के अरे रिपोर्ट गर्ने, कुन कुनलाई नगर्ने गर्छ भनेको थियो नि। हो, त्यसका सम्बन्धमा चाहिँ के हो भन्दाखेरि अब यो 14देखि 19का सम्बन्धमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि स्पेसिफिक रिक्वायरमेन्ट, अरू थप रिक्वायरमेन्टहरू पढ्छौँ है त। हामीसँग के भयो भन्दाखेरि अहिलेसम्म भन्दाखेरि अपरेटिङ सेगमेन्टहरू हामीसँग धेरै भए है। अपरेटिङ सेगमेन्टहरू हामीसँग चाहिँ छन् हातमा, अनि कुन रिपोर्टेबल कुन नन रिपोर्टेबल भन्ने पनि हाम्रो हातमा भयो होइन। त अब के हुने भयो भन्दाखेरि हामीसँग थुप्रै अझ यसरी बुझौँ, हामी कहाँसम्म आइपुगिरहेछौँ भन्दाखेरि हामी यो क्वान्टिटेटिभ थ्रेसोल्डसम्म चेक गऱ्यौँ। क्वान्टिटेटिभ थ्रेसोल्ड चेक गर्दाखेरि हाम्रा धेरै क्वान्टिटेटिभ थ्रेसोल्ड, धेरै अपरेटिङ सेगमेन्टलाई चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड गरेनन् भने चाहिँ हामीसँग रिपोर्टेबल सेगमेन्टहरू थोरै छन्। मानौँ हामीसँग अपरेटिङ सेगमेन्ट एग्रिगेसन गरिसकेपछि है, एग्रिगेसन गरिसकेपछि कस्ता कस्तालाई एग्रिगेट गर्यो अघि भन्दाखेरि चाहिँ सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक भएका र पाँचवटा क्राइटेरियामा पाँचवटा ठ्याक्कै सिमिलर भएकालाई एग्रिगेट गर्यो। त्यसो गरी ल्याउँदाखेरि हामीसँग मानौँ 10वटा अपरेटिङ सेगमेन्ट भयो जम्मा जम्मी, यो मध्ये दुईवटा मात्रै रिपोर्टेबल भयो वा एउटा मात्रै रिपोर्टेबल भयो भनेदेखि अब हामीले के गर्ने, धेरैवटा अपरेटिङ सेगमेन्ट त क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएन भनेदेखि अर्को एउटा उपाय के दिएको छ भन्दाखेरि सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका र majority of the aggregation criteria meet गर्ने दुई वा दुईभन्दा बढी अपरेटिङ सेगमेन्ट जसको क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएको छैन। क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएकालाई त फेरि हामीले एक्स्ट्रा एड गरिरहनु परेन, पहिले नै हेरिसकेको छ। त्यस्ता अपरेटिङ सेगमेन्ट जसको क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएको छैन तर सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छन् र एग्रिगेसन क्राइटेरियामा हामीले भनेका पाँचवटा क्राइटेरियामध्ये मेजोरिटी अफ the criteria, मानव मेजोरिटी भनेपछि तिन वा चारवटा, अझ ती पाँचवटा त हामीले एग्रिगेट गरिहाल्यौँ। Majority of the aggregation criteria meet गर्ने दुई वा दुईभन्दा अपरेटिङ सेगमेन्टलाई हामीले के गर्न सकिन्छ, कम्बाइन गर्न सकिन्छ, एग्रिगेट गर्न सकिन्छ। र त्यसरी एग्रिगेट गरिसकेपछि अब क्वान्टिटेटिभ थ्रेसोल्ड मिट हुन्छ हुँदैन भनेर हेर्ने। प्यारा 14ले भन्न खोजेको के रहेछ, हामीले ठ्याक्क हेरिहालौँ भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका अपरेटिङ सेगमेन्ट जसको इकोनोमिक क्यारेक्टरिस्टिक्स चाहिँ सेम छ र एग्रिगेसन क्राइटेरियाका पाँचवटा मध्ये मेजोरिटी क्राइटेरिया मिट गर्छन् भन्दाखेरि त्यस्ता सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भई majority of the aggregation criteria meet गर्ने अपरेटिङ सेगमेन्टहरूलाई हामीले के गर्न सक्छौँ, एग्रिगेट गर्न सक्छौँ। एग्रिगेट गरिसकेपछि अब फेरि के चेक गर्नु पऱ्यो, क्वान्टिटेटिभ थ्रेसोल्ड मिट हुन्छ हुँदैन भनेर चेक गर्नु पऱ्यो भन्ने कुरा हामीले केले भन्छ, 14ले भन्छ। त्यसरी क्वान्टिटेटिभ थ्रेसोल्ड मिट गरिसकेपछि एक्सिड गरेर भने त्यसलाई पनि रिपोर्टेबलमा हाल्न पाइयो, फाइदा त भयो है त।
पहिले सरी म कहाँ आइपुगिरहेछु, कहाँ छु भन्ने कुरा हेरौँ हामीले प्याराग्राफ 15 पढ्नुभन्दा अगाडि भन्दाखेरि पहिलो कुरो म इन्टिटी थिएँ। इन्टिटीभित्र मेरा धेरै कम्पोनेन्टहरू थिए। त्यो कम्पोनेन्टहरूभित्र मैले त्यो तिनवटा चाहिँ मेजर क्राइटेरियाहरू खोजेर, क्यारेक्टरिस्टिक्स खोजेर के गरेँ भन्दाखेरि चाहिँ कुन कुन कम्पोनेन्ट अपरेटिङ सेगमेन्ट हो भनेर मैले डिटर्माइन गरेँ। त्यस्ता अपरेटिङ सेगमेन्टहरूमा चाहिँ मैले सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका कतिवटा छन् र त्यस्ता मध्ये चाहिँ त्यस्ता सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्समा पाँचवटा एग्रिगेसन क्राइटेरियामा पाँचवटा ठ्याक्कै मिल्ने कतिवटा छन् भनेर हेरेँ। ती ठ्याक्कै मिल्ने मिल्नेहरूलाई मैले के गरेँ, एग्रिगेट गरिदिएँ। यो एग्रिगेट गरेका र अनिखेर यो एग्रिगेट नभएर जो चाहिँ उसको क्यारेक्टरिस्टिक्स मिलेन यिनीहरूलाई छुट्टै वा पाँचवटै नमिल्ने, पाँचवटा मिल्नेलाई त एग्रिगेट गरेँ, पाँचवटाभन्दा कम मिल्ने वा मिल्दै नमिल्नेहरूको लागि चाहिँ त्यस्ता सबै अब एउटा रिभाइज अपरेटिङ सेगमेन्ट आयो। त्यस्तो रिभाइज अपरेटिङ सेगमेन्ट आइसकेपछि यसलाई चाहिँ मैले क्वान्टिटेटिभ थ्रेसोल्डसँग के गरेँ, चेक गरेँ। क्वान्टिटेटिभ थ्रेसोल्डसँग चेक गरिसकेपछि मेरो एक लेभलको काम सक्यो। जसले चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड गर्यो तिनलाई मैले रिपोर्टेबल भनेर बताएँ। अर्को के भयो भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका धेरैवटा के छन्, मिट नभएका, क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका, मिट भए त रिपोर्टेबल भइहाल्यो। क्वान्टिटेटिभ यहाँनिरका यी रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा चाहिँ के हो भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएका छैनन्, तर मिट भएका छैनन् तर सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्सका नेचरका छन् र चाहिँ पहिलो नम्बर। दोस्रो नम्बर सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छन् र पाँचवटामा पाँचवटै एग्रिगेट क्राइटेरिया चाहिँ मिट नभएको मेजोरिटी चाहिँ मिट गर्छन् भन्दाखेरि यस्तो सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका र majority of the aggregation criteria meet भएका अपरेटिङ सेगमेन्टको हामीले फेरि के गर्छौँ भन्दाखेरि एग्रिगेट गर्छौँ है। क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका भएका त सकिसक्यो, सर्टेन क्वान्टिटेटिभ के अरे अपरेटिङ सेगमेन्ट हाम्रो माइनस भइसक्यो, बाँकी रहेका मध्येमा चाहिँ हामीले majority of the aggregation criteria meet गर्छ गर्दैन भनेर हेर्छौँ। गर्छ भन्दाखेरि त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि त्यस्ता सेगमेन्टलाई एग्रिगेट गर्छौँ। अब के गर्छौँ भन्दाखेरि त्यो एग्रिगेट गरिसकेपछि हामीले के गर्छौँ, अब फेरि क्वान्टिटेटिभ थ्रेसोल्डतिर लैजान्छौँ। क्वान्टिटेटिभ थ्रेसोल्डतिर लैसकेपछि एक्सिड गर्छ भने त्यसलाई हामीले रिपोर्टेबल गर्छौँ, रिपोर्टेबल भयो। यहाँ हाम्रो अहिलेसम्म आइपुग्दाखेरि दुई ठाउँमा रिपोर्टेबल सेगमेन्ट आयो। यो एउटा रिपोर्टेबल सेगमेन्ट भयो, यो चाहिँ कतिले भन्छ भन्दाखेरि यो प्याराग्राफ 14 नम्बरले भन्छ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो रिपोर्टेबल सेगमेन्ट 13 नम्बरले भन्छ। यहाँसम्म प्याराग्राफ 13ले यो क्वान्टिटेटिभ थ्रेसोल्ड। तर वास्तवमा के हो भन्दाखेरि यो 14लाई पनि भन्ने चाहिँ 13ले नै हो क्या, क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएन बल्ल अपरेटिङ सेगमेन्ट रिपोर्टेबल हुने हो भन्ने कुरा भयो। हामी यहाँ छौँ, यसरीसम्म हामीले क्वान्टिटी के अरे रिपोर्टेबल सेगमेन्ट हो कि होइन भन्नेमा पुग्यौँ। तर अब के हो भन्दाखेरि चाहिँ यसरी हामीले रिपोर्टेबल सेगमेन्ट भनेर जस्तो पाँचवटा 10वटा रिपोर्टेबल अपरेटिङ सेगमेन्टमध्ये पाँचवटा रिपोर्टेबल सेगमेन्ट भएछन् भनेदेखि अब त्यसको चाहिँ के चेक गर्नुपर्छ भन्दाखेरि त्यस्ता पाँचवटा अपरेटिङ सेगमेन्टको एक्सटर्नल रेभेन्यू कति भयो केसँग कम्पेयर गर्ने, इन्टिटीको रेभेन्यू भन्यो भनेदेखि जहिले पनि के बुझ्नुपर्छ, इन्टिटीको रेभेन्यू भन्यो भनेदेखि इन्टर्नल प्लस एक्सटर्नल भनेर हुन्छ त हुँदैन नि। इन्टर्नल रेभेन्यू त एउटाले अर्कालाई दियो, अर्काले अर्कालाई दियो, प्लस माइनस, यो भित्रको कुरा त भित्रै रहन्छ, काटिसक्यो, यो घर बाहिर जति बेच्यो त्यति मात्रै हुन्छ। इन्टिटीको एक्सटर्नल रेभेन्यू को 75% रेभेन्यू बराबरको चाहिँ अपरेटिङ सेगमेन्ट जो जो रिपोर्टेबल अपरेटिङ सेगमेन्ट भयो तिनीहरूको रेभेन्यू चाहिँ 75%भन्दा बढी हुन्छ भनेदेखि हामीले त्यो ठिक छ, हाम्रो रिपोर्टेबल सेगमेन्टहरूको क्राइटेरिया पुग्यो। More than 75% of entity's revenue, इन्टिटीको रेभेन्यूभन्दा 75%भन्दा बढी रिपोर्ट गर्नु पऱ्यो रिपोर्टेबल सेगमेन्टले। यदि त्यस्तो 75%भन्दा बढी भएन, 75% वा त्योभन्दा बढी रिपोर्ट गरेन वा लेस देन 75% रिपोर्ट गर्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एग्रिगेसन जसले चाहिँ प्याराग्राफ 13 अनुसारको क्वान्टिटेटिभ थ्रेसोल्ड क्राइटेरिया मिट नभए पनि हामीले त्यस्तालाई के गर्ने भन्दाखेरि 75 पुर्याउनलाई एड गर्नुपर्दछ है। अब हामीले यहाँ के बुझ्नुपर्ने भयो भन्दाखेरि चाहिँ हामी कहाँनिर थियौँ भन्ने कुरा त जानिहाल्यौँ हामीले। अब कस्ता कस्ता बेलामा चाहिँ एड गर्ने भन्दाखेरि चाहिँ यहाँ एउटा बुझौँ, यदि रिपोर्टेबल सेगमेन्टको टोटल रिपोर्टेबल सेगमेन्टको टोटल एक्सटर्नल रेभेन्यू चाहिँ इन्टिटीको रेभेन्यूको 70%भन्दा कम, 75%को भन्दा कम हुन्छ भनेदेखि इन्टिटीले क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए पनि एडिसनल सेगमेन्टलाई रिपोर्ट गर्नुपर्छ ताकि 75% अफ the revenue के होस्, रिपोर्ट होस् भन्ने कुरो भयो। यसले भन्नु खोजेको त्यति हो है त। ल अब हामीले के गरौँ भन्दाखेरि प्यारा 15लाई एकदमसँग मजाले बुझौँ। के बुझौँ भन्दाखेरि यसले के भन्छ, कस्ता बेलामा रिपोर्ट गर्ने भन्ने कुरो गर्छ। यदि रिपोर्ट गरिएका अपरेटिङ सेगमेन्टको total revenue, total external revenue इन्टिटीको ऊभन्दा के अरे रेभेन्यूभन्दा इन्टिटीको रेभेन्यूभन्दा 75%भन्दा कम छ भनेदेखि त्यस्ता अवस्थामा के गर्नु पर्यो भन्दाखेरि चाहिँ एडिसनल सेगमेन्टहरूको बारेमा रिपोर्ट दिनु पर्यो। त्यस्ता सेगमेन्टको लागि चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए पनि। अब कस्ता चाहिँ अर्को एडिसनल थ्रेसोल्ड के अरे एडिसनल अपरेटिङ सेगमेन्टको बारेमा रिपोर्ट गर्ने भन्दाखेरि चाहिँ यहाँ एउटा जजमेन्टको कुरो कहाँ लुक्छ। कस्ता गर्ने, जस्तालाई पनि गर्दैन त नि 75% पुग्दैन भन्दाखेरि होइन, कस्तालाई चाहिँ गर्नु आवश्यक हुन्छ भन्दाखेरि यहाँनिर एउटा पोइन्ट घुसाइरह, के घुसाइरह स्ट्यान्डर्डले भन्दाखेरि यो 13को यो फर्दर प्याराग्राफमा एउटा के घुसाइरह भन्दाखेरि यसको नेपाली हेरौँ। यदि कुनै सेगमेन्टका सम्बन्धमा इन्फर्मेसन प्रोभाइड गर्यो भनेदेखि फाइनेन्सियल स्टेटमेन्टको युजरलाई फाइनेन्सियल स्टेटमेन्ट बुझ्न युजफुल हुन्छ भन्ने लागेमा म्यानेजमेन्टले क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए पनि के गर्न सक्ने, रिपोर्ट गर्न सक्ने हो। यसैलाई ल्याएर 15मा जोड्नु पऱ्यो, जुन पाए त्यसलाई चाहिँ रिपोर्ट गर्नु पऱ्यो, पर मिलेन मोस्ट सिग्निफिकेन्ट अपरेटिङ सेगमेन्टलाई हामीले के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्दछ है। अब प्यारा 16ले के भन्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टहरू त हामीले सेपरेटली ए बी सी भनेर देखाइहाल्यौँ।
तीभन्दा बाहेकका रिपोर्टेबल सेगमेन्टहरू जुन छन् तिनीहरूलाई र बिजनेस एक्टिभिटिजका सम्बन्ध, अदर बिजनेस एक्टिभिटिजका सम्बन्धमा जे इन्फर्मेसनहरू आउँछ त्यसलाई चाहिँ हामीले कम्बाइन गर्नुपर्दछ र अल अदर सेगमेन्ट भनेर एउटा क्याटेगोरी छुट्याउनु पर्दछ र त्यसमा हामीले प्रेजेन्टेसन दिनुपर्दछ। यो कसरी भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट एबिसी भयो, अल अदर सेगमेन्ट भनेर यो बाँकी रहेको आयो। यहाँ एउटा बिचमा चाहिँ के हुन्छ भन्दाखेरि रिकन्सिलिएसन भन्ने हुन्छ। रिकन्सिलिएसन पनि त गर्नुपर्ने, यो रिकन्सिलिएसन छुट्टै प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ एक नम्बरमा यो हुन्छ अब रिपोर्टेबल सेगमेन्टहरू, दोस्रो नम्बरमा हुन्छन् हाम्रो अल अदर सेगमेन्ट, तेस्रो नम्बरमा हुन्छ रिकन्सिलिएसन र लास्टमा टोटल। यो टोटल चाहिँ इन्टिटीको टोटलसँग मिल्नुपर्दछ भन्ने कुरो यसरी प्रेजेन्ट गर्नु भनेर 16ले बताउँछ। प्याराग्राफ 17ले के भन्छ भन्दाखेरि म्यानेजमेन्टले करेन्ट पिरियडका लागि कुन कुन अपरेटिङ सेगमेन्ट छ छैन छ छैन हो होइन भन्दै खोज्दै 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 गरेर अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर छुट्यायो र अपरेटिङ सेगमेन्ट छुट्याइसकेपछि त्यस्ता अपरेटिङ सेगमेन्टमा चाहिँ कुन चाहिँ रिपोर्टेबल हो होइन भनेर छुट्यायो, एउटा लिस्ट तयार गरेर ट्याक्कै यहाँ राखिरह। अब पोहोरको सालको पनि लिस्ट हेऱ्यो सर्लक्क यतापट्टि के छ त पोहोर सालको प्रिभियसको इयरको लिस्ट भन्दाखेरि सर हेर्दै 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 जाँदा यहाँ एबिडिएफ भन्ने आएको रहेछ, यहाँ एबिसिडिएफ भनेर। यो पोहोरको रिपोर्टेबल सेगमेन्ट जुन छ यो त अहिले त हाम्रोमा क्राइटेरिया अनुसार रिपोर्टेबल सेगमेन्ट भएन छ यो इयरमा। अब के गर्ने त भन्दा म्यानेजमेन्टले एउटा जजमेन्ट युज गर्छ के यसमा प्रेसक्राइब गरेका वा रिपोर्ट गरेका इन्फर्मेसनहरू योपालि पनि सिग्निफिकेन्ट हुन सक्छन् भनेर उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जजमेन्ट गर्छ, डिटर्माइन गर्छ। यदि त्यसरी पोहोर सालमा चाहिँ रिपोर्टेबल सेगमेन्ट भएको अनि यसलाई रिपोर्ट गरेको र त्यो रिपोर्ट गरेको इन्फर्मेसन यो साल पनि फाइनेन्सियल स्टेटमेन्टको युजरले फाइनेन्सियल स्टेटमेन्ट बुझ्न युजफुल हुन्छ भन्ने लागेमा यो साल क्राइटेरिया मिट नभए पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ रिपोर्ट गर्न सक्छ। ल प्यारा 17लाई कसरी बुझौँ भन्दाखेरि पोहोर साल रिपोर्ट गरेको थियो रिपोर्टेबल भएर योपालि रिपोर्टेबल भएन। अब के गर्ने भन्दाखेरि त्यो पोहोर सालको रिपोर्ट गरेको कुरो यसपालि पनि सिग्निफिकेन्स हुन्छ भन्दाखेरि त्यो सेगमेन्टलाई यसपालि पनि रिपोर्ट गर्दा होइन भन्दाखेरि पोहोरको कुरो पोहोरै सक्यो, यसपालि आएन भनेपछि सकियो। यो भनेको प्यारा 17ले यसो भन्यो। अब त्यसको ठ्याक्क अपोजिट के केस के भइदिन्छ भन्दाखेरि योपालि चाहिँ हामीले रिपोर्टेबल सेगमेन्ट एबिसी भन्दै गयौँ अनि हेर डी पनि भनौँ, लास्ट इयरमा चाहिँ एबी अनि डी मात्रै रह्यो, योपालि रिपोर्टेबल भयो सी, लास्ट इयरमा रिपोर्टेबल सी थिएन भन्दाखेरि के गर्ने भन्दाखेरि म्यानेजमेन्टले कम्पेरेटिभ इन्फर्मेसन दिनलाई यो सीको पनि इन्फर्मेसन रिस्टेट गर्नुपर्दछ। लास्ट इयर रिपोर्टेबल होस् नहोस् मतलब भएन, योपालि रिपोर्टेबल भइरह्यो भने चाहिँ यसको के गर्ने कम्पेरेटिभ इन्फर्मेसनलाई खोज्नका लागि रिस्टेट गर्नुपर्ने हुन्छ। कहिलेसम्म गर्ने त्यस्तो रिस्टेटमेन्ट गर्नुपर्छ भन्छ, तर नेसेसरी इन्फर्मेसन अभाइलेबल छैन अनिखेर त्यो चाहिँ हाम्रो यो रिपोर्टेबल के अरे यो कम्पेरेटिभ इन्फर्मेसन चाहिँ रिस्टेट गर्नलाई चाहिँ एकदम एक्सेसिभ कस्ट लाग्छ भनेदेखि यस्ता बेला छोडिदेऊ न त पर्दैन भनेर उसले एक्जाम्सन पनि दिन्छ। तर सम्भव भएसम्म के गर्नुपर्छ भने योपालि रिपोर्टेबल भएको सेगमेन्ट लास्ट इयर रिपोर्टेबल थिएन भनेदेखि लास्ट इयरको इन्फर्मेसनलाई हामीले के गर्नुपर्छ त्यो सेगमेन्टका सम्बन्धमा भन्दाखेरि रिस्टेट गर्नुपर्दछ र प्रेजेन्ट गर्नुपर्दछ भन्ने कुरो भयो है त। यो 17 र 18 रिलेटेड छन्। 17मा के भन्छ भन्दाखेरि योपालि चाहिँ रिपोर्टेबल नभएको लास्ट इयर रिपोर्टेबल भएको, त्यो लास्ट इयर रिपोर्टेबल भएको कुरो यसपालि पनि सिग्निफिकेन्ट हुन्छ चाहिँ युजर अफ the financial स्टेटमेन्टलाई useful हुन्छ भनेदेखि हामीले त्यसलाई योपालि पनि त्यही सेगमेन्टलाई योपालि उ नभए पनि के अरे क्राइटेरिया मिट नभए पनि रिपोर्ट गर्नु पर्यो। यो 18मा चाहिँ के भन्छ भन्दाखेरि यसपालि चाहिँ रिपोर्टेबल भयो, लास्ट इयर रिपोर्टेबल थिएन भन्दाखेरि यसको कम्पेरेटिभ लिनलाई हामीले रिस्टेट गर्नुपर्छ। रिस्टेट गर्न कति बेला चाहिँ एक्जाम्सन दिएको छ नगर्दा पनि हुन्छ भन्दाखेरि इन्फर्मेसन अभाइलेबल छैन वा त्यसरी रिस्टेट गर्नलाई चाहिँ एकदम एक्सेसिभ कस्ट लाग्छ भन्दाखेरि त्यस्ता बेलामा एक्जाम्सन दिइरह है। अर्को चाहिँ के छ भनेर जानु। अब हामीलाई प्यारा 13 देखि 18 सम्मका चाहिँ विभिन्न बहानामा कहिले चाहिँ हामीलाई यो क्वान्टिटेटिभ थ्रेसहोल्ड मिट भयो भनेदेखि रिपोर्ट गर भनेको छ, कहिले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ रिपोर्ट क्वान्टिटेटिभ थ्रेसहोल्ड नभए मिट नभए पनि मेजोरिटी अफ the economic क्यारेक्टरिस्टिक्सलाई हेर भनेको छ, कहिले चाहिँ हामीलाई के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ गरेर हामीलाई चाहिँ रिपोर्टेबल सेगमेन्ट कतिवटा हुने भन्दाखेरि रिपोर्ट गर्नुपर्ने सेगमेन्ट रिपोर्ट गर्नुपर्ने भन्ने बारेमा खुला। तर यसले के भन्यो भन्दाखेरि क्राइटेरिया पुग्यो भन्दैमा धेरै भयो नि त, मसँग 25-30वटा सेगमेन्ट भयो, ठुलो अर्गनाइजेसन हो हुन पनि सक्छन् होइन, 25-30वटा सेगमेन्ट भइदियो भनेदेखि चाहिँ के गर्ने त नि भन्दाखेरि चाहिँ यसै त स्ट्यान्डर्डले यतिवटा मात्रै दिएको छ, यतिवटाको मात्रै उ गर्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ भनेको छैन। तर जे कुरामा पनि प्र्याक्टिकेबल लिमिट हुन्छन्, प्र्याक्टिकल लिमिटहरू हुन्छन्, यतिवटा भन्दा गर्न सक्ने नसक्ने, प्रेजेन्ट गर्न नसक्ने नसक्ने भन्ने हुन्छन्। त्यस्ता अवस्थामा चाहिँ के भन्छ प्याराग्राफ 19ले भन्दाखेरि चाहिँ यदि इन्टिटीका रिपोर्टेबल सेगमेन्ट 10वटा भन्दा बढी हुन्छन् भनेदेखि चाहिँ सायद मेरो प्र्याक्टिकेबल लिमिट रिच पो भयो कि, योभन्दा बढी म रिपोर्ट गर्न सक्दिनँ कि, अप्ठ्यारो पो हुने हो कि, झन् भेग पो हुने हो कि भनेर इन्टिटीले कन्सिडर गर्नुपर्दछ। प्र्याक्टिकल लिमिट रिच भए नभएको सम्बन्धमा 10वटा प्लस अपरेटिङ सेगमेन्ट भएको बेलामा के गर्नुपर्छ, इन्टिटीले ख्याल गर्नुपर्छ। सक्छ भने अरू पनि दिए भयो, नभए 10वटा प्लस हुँदाखेरि चाहिँ अब मैले नदिन पनि पाइयो, उसले नदिन पनि सक्छ भन्ने कुरो भयो मैले मेरो बुझाइमा है त। अब कस्ता कस्ता सेगमेन्टहरू चाहिँ हाम्रा रिपोर्टेबल हुन्छन् भन्ने कुरा हामीले एकचोटि जानौँ, सर रिभिजन गरौँ कहाँसम्म आइपुग्यो भनेर। हाम्रो इन्टिटी छ एउटा, त्यो इन्टिटीमा धेरैवटा कम्पोनेन्टहरू छन्। त्यो कम्पोनेन्टहरूमध्ये हामीले तिनवटा चाहिँ मेन क्यारेक्टरिस्टिक्स वा क्राइटेरिया मिट गर्छ गर्दैन भनेर कुन अपरेटिङ सेगमेन्ट हो होइन भनेर छुट्याउँ। अनि सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका र पाँचवटा चाहिँ एग्रिगेसन क्राइटेरियामा पाँचैवटा एग्रिगेसन क्राइटेरिया मिल्ने अपरेटिङ सेगमेन्टलाई हामीले एग्रिगेट गर्छौँ। त्यसरी एग्रिगेट गरेर आइसकेका आएका अपरेटिङ सेगमेन्टलाई हामीले के गर्छौँ भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्डमा टेस्ट गर्छौँ, मिट गर्छ कि गर्दैन भनेर। यदि क्वान्टिटेटिभ तिनवटा क्वान्टिटेटिभ क्राइटेरियामा हेर्छौँ हामीले, यी तिनवटामा चाहिँ के थियो भन्दाखेरि चाहिँ यी तिनवटामा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ एउटा 10% of revenue, 10% of the result, 10% of the assets भनेर हामीले हेर्थ्यौँ र त्यसरी क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भयो भनेदेखि हामीले रिपोर्ट गर्थ्यौँ है। अझै यसलाई रिपोर्ट गर्थ्यौँ। अब के गरौँ भन्दाखेरि अझै हामी यसलाई अहिलेसम्मको पुरै रिभाइज गरिदिउँ है त। अब के हुन्छ रिभिजन हो, हामी एउटा इन्टिटी हो, हाम्रा धेरैवटा कम्पोनेन्टहरू छन्। त्यो कम्पोनेन्टहरूमध्ये कुन चाहिँ अपरेटिङ सेगमेन्ट हो कुन चाहिँ होइन भनेर हामीले मेजर तिनवटा क्राइटेरियाहरू लगाएर त्यसको डिसाइड गऱ्यौँ। तिनवटा क्राइटेरियामा के थियो भन्दाखेरि त्यस्तो कम्पोनेन्ट चाहिँ केमा बिजनेस एक्टिभिटिजमा इन्भल्भ भएको छ कि छैन, बिजनेस एक्टिभिटिजमा इन्भल्भ भएको छ भनेदेखि त्यस्तो कम्पोनेन्टका सम्बन्धमा सिओडिएमको एक्टिभ इन्भल्भमेन्ट छ कि छैन भनेर हेरौँ। त्यस्तो एक्टिभ इन्भल्भमेन्ट भनेको के भन्दाखेरि त्यो कम्पोनेन्टको रिजल्टलाई उसले के गर्छ, रिभ्यू गर्छ एक नम्बरमा। दोस्रो नम्बरमा उसले गर्ने भनेको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिसोर्स एलोकेसन गर्छ, तेस्रो नम्बरमा पर्फर्मेन्सलाई इभ्यालुएसन गर्छ भन्ने कुरा गरौँ। यो कुरो सिओडिएम इन्भल्भ पनि भएको छ र डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन अभाइलेबल भएको छ। यी तिनवटा क्यारेक्टरिस्टिक्स मिट हुन्छ भनेदेखि त्यस्तो कम्पोनेन्ट हाम्रो लागि रिपोर्टेबल सेगमेन्ट हो भनेर हामीले जान्यौँ। अब त्यस्तो रिपोर्टेबल सेगमेन्ट भएका त सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका धेरैवटा रिपोर्टेबल सेगमेन्ट हुन्छ होला। त्योमध्ये हामीले पाँचवटा क्राइटेरियाहरू हेरेका छौँ। यी पाँचवटा क्राइटेरिया वा क्यारेक्टरिस्टिक्स पाँचैवटा मिट हुने अपरेटिङ सेगमेन्टलाई हामीले एग्रिगेट गर्छौँ। यी पाँचवटामा पाँचवटा चाहिँ के हुन्छन्, कस्ताको कुन कुन हुन् भन्दाखेरि चाहिँ हामीले एउटा नेचर अफ the product कस्तो छ, प्रोडक्ट एन्ड सर्भिसको प्रोडक्सन प्रोसेस के छ, डिस्ट्रिब्युसन के छ, टाइप्स अफ कस्टमर के छ र लास्टमा रेगुलेटरी इन्भाइरोमेन्ट के छ भनेर यसरी हेरौँ। यी पाँचवटामा पाँचवटै मिलेर हामीले एग्रिगेट गऱ्यौँ। ती एग्रिगेट गरेका र एग्रिगेट हुन नसकेकालाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटा refine number of operating segment आयो, तिनीहरूलाई क्वान्टिटेटिभ थ्रेसोल्डमा हामीले टेस्ट गऱ्यौँ। त्यो क्वान्टिटेटिभ थ्रेसोल्डमा चाहिँ तिनवटा खाले क्वान्टिटेटिभ थ्रेसोल्ड थियो। एउटा चाहिँ रेभेन्यूको थ्रेसोल्ड थियो, के गर्ने भन्दाखेरि सेगमेन्ट रेभेन्यू, त्यो सेगमेन्ट रेभेन्यूमा चाहिँ एक्सटर्नल प्लस इन्टर्नल सबै हुन्छ। यदि त्यो चाहिँ 10% or more of the all revenue of combined भनेको चाहिँ यसरी बुझौँ, अपरेटिङ सबै अपरेटिङ सेगमेन्टको प्लस यी भित्रको बाहिरको सबै गरेर त्यसमा 10% अफ the revenue भयो। अर्को चाहिँ के छ भन्दाखेरि 10% of the result higher of the भनेको छ। यो हायरलाई कसरी बुझ्ने भन्दाखेरि सेगमेन्ट रिजल्ट चाहिँ अनि प्रफिट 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 जोड्ने त्यसको टोटलको 10% निकाल्ने, minus minus loss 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 जोड्ने त्यसको 10%को टोटलको 10% निकाल्ने। यो दुईवटा मध्ये जुन जुन हायर हुन्छ त्यो हायरलाई चाहिँ ल्याएर हामीले के गर्ने, सेगमेन्ट रिजल्टसँग के गर्ने, टेस्ट गर्ने। क्वान्टिटेटिभ थ्रेसोल्ड त्योभन्दा बढी भयो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिपोर्ट गर्नुपर्छ। अर्को चाहिँ थ्रेसोल्ड के छ क्वान्टिटेटिभ थ्रेसोल्ड भन्दाखेरि एसेट्स, सेगमेन्ट एसेट्स चाहिँ सबै अपरेटिङ सेगमेन्टको कम्बाइन्ड एसेट्स भयो भन्दा बढी 10% वा त्योभन्दा बढी भन्दाखेरि त्यसलाई हामीले क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएको र त्यसलाई रिपोर्ट गर्ने भनेर भनौँ। अब 14 नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएका नभएका, क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका जो चाहिँ रिपोर्टेबल भएनन् भनेदेखि अब के गर्ने भन्दाखेरि नेक्स्ट स्टेपमा भन्दाखेरि चाहिँ 14ले के भन्छ भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएका तर सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स भएका के छन् हामीसँग यी अपरेटिङ सेगमेन्ट छन् भन्दाखेरि यो पाँचवटा मध्ये मेजोरिटी एग्रिगेसन क्राइटेरिया मिट गर्छन् भने तिनलाई के गर्ने, एग्रिगेट गर्ने। एग्रिगेट गरेपछि फेरि के गर्ने, क्वान्टिटेटिभ थ्रेसोल्डलाई चेक गर्ने, क्वान्टिटेटिभ थ्रेसोल्ड एक्सिड भयो भन्दाखेरि रिपोर्ट गर्ने। 14 नम्बरले भनेको त्यही नै हो। अब 15 नम्बरमा चाहिँ के गर्ने भन्दाखेरि कति बराबरको रकम कति भयो भनेदेखि चाहिँ रिपोर्टेबल सेगमेन्ट पुग्यो भन्दाखेरि चाहिँ टोटल रेभेन्यूको रिपोर्टेबल सेगमेन्टको टोटल रेभेन्यू भनेको चाहिँ एक्सटर्नल रेभेन्यूको टोटल चाहिँ 75% अफ the entities रेभेन्यूभन्दा बढी भयो भनेदेखि बल्ल भयो, होइन त्योभन्दा कम भयो भनेदेखि हामीले के गर्न सक्छौँ भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए पनि के गर्ने, एडिसनल अपरेटिङ सेगमेन्टलाई हामीले एड गर्न सक्छौँ। कस्ता कस्ता गर्ने भन्नेमा चाहिँ हामीलाई यहाँ एउटा गाइडलाइन दिएको छ 13को प्याराग्राफ, 13को एडिसनल प्याराग्राफमा। त्यसले चाहिँ के भन्छ भन्दाखेरि युजर अफ the financial स्टेटमेन्टलाई जुन रेलेभेन्ट हुन्छ वा सिग्निफिकेन्ट हुन्छ त्यसलाई के गर, रिपोर्ट गर। तर रिपोर्टेबल सेगमेन्ट हुँदाखेरि 75% अफ the external revenue चाहिँ रिपोर्ट भएको हुनुपर्छ रिपोर्टेबल सेगमेन्टमा भन्ने कुरा यसले भन्छ। 16 प्याराग्राफ नम्बरले के भन्छ भन्दाखेरि एउटा अपरेटिङ सेगमेन्ट त हामीले रिपोर्टेबल सेगमेन्ट भइहाल्यो, अब त्योभन्दा बाहेक अपरेटिङ सेगमेन्ट हुन्छ अनि हेर त्यो अपरेटिङ सेगमेन्ट र अरू बिजनेस एक्टिभिटिजका सम्बन्धमा चाहिँ इन्फर्मेसन हुन्छ त्यहाँनिर एउटा अल अदर सेगमेन्ट भनेर एउटा हेडिङ राखेर बनाऊ। यहाँ रिपोर्टेबल सेगमेन्ट एबिसी हुन्छ, यहाँ अल अदर सेगमेन्ट हुन्छ, यहाँ रिकन्सिलिएसन हुन्छ, यो टोटल हुन्छ। यो टोटल चाहिँ कोसँग मिल्छ भन्दाखेरि इन्टिटीको डाटाहरूसँग मिल्छ, यो भित्रको डाटाहरू भयो। यसरी बनाऊ भनेर यो 16ले भन्छ। 17ले के भन्छ भन्दाखेरि यो पालि चाहिँ यो करेन्ट पिरियडमा चाहिँ रिपोर्टेबल नभएको लास्ट इयरमा रिपोर्टेबल भएर प्रेजेन्ट गरेको छ भनेदेखि के गर्ने भन्दाखेरि त्यो लास्ट इयरको प्रेजेन्ट गरेको डाटा चाहिँ अहिलेसम्म पनि कन्टिन्यू सिग्निफिकेन्स राख्दछ भन्दाखेरि यो पालि पनि हामीले के गर्नुपर्छ, क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभए पनि रिपोर्ट गर्नुपर्दछ। अनि यो पालि चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भयो, लास्ट इयर चाहिँ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट नभएको कुनै अपरेटिङ सेगमेन्ट रहेछ भने के गर्ने यस्ता अवस्था भन्दाखेरि चाहिँ यो पालिको क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएको अपरेटिङ सेगमेन्टका सम्बन्धमा लास्ट इयरको डाटालाई के गर्ने, रिस्टेट गर्ने। यदि त्यस्तो रिस्टेट कस्ता बेला चाहिँ नगर्दा पनि हुन्छ भन्दाखेरि दुईवटा कन्डिसन दिएको छ, नेसेसरी इन्फर्मेसन अभाइलेबल भएको छैन भनेदेखि दिनु परेन, अर्को भन्दाखेरि के छैन भन्दाखेरि कस्ट टु डेभलप चाहिँ एकदम एक्सेसिभ लाग्छ भने त्यस्तो बेला गर्नु पर्यो। अनि प्र्याक्टिकल लिमिट होला नि त, हरेक कुरामा लिमिटेसन भन्ने त हुन्छ, सबै कुरा सधैँभरि गर्न सक्ने भन्ने त हुँदैन। यदि इन्टिटीले 10 प्लस 10वटाभन्दा बढी चाहिँ रिपोर्टेबल सेगमेन्ट भयो भनेदेखि अब चाहिँ इन्टिटीले एउटा के कन्सिडर गर्नुपर्छ भने कतै प्र्याक्टिकल लिमिट त मैले रिच गरिनँ, अब योभन्दा नसक्ने पो हो कि भनेर के गर्नुपर्छ, इन्टिटीले एनालाइसिस वा डिटर्माइन गर्नुपर्छ भन्ने कुरा हामीले जान्यौँ है त। अब डिस्क्लोजरको सम्बन्धमा हामीले जान्दछौँ है त। अब यो एनएस अनुसारको डिस्क्लोजर के के हुन्छ, कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ बिजनेस कस्तो बिजनेस सरी इन्टिटी कस्तो बिजनेस एक्टिभिटिजमा इन्गेज भएको छ र इन्टिटी कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट भइरहेको छ भन्ने, वा अझ यसरी बुझौँ, इन्टिटी कस्तो बिजनेस एक्टिभिटिजमा इन्गेज भइरहेको छ र कस्तो बिजनेस इन्भाइरोमेन्टमा अपरेसन गरिरहेको छ भन्ने नेचर र त्यसको फाइनेन्सियल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएट गर्न इनेबल हुने गरी इन्टिटीले इन्फर्मेसनहरू डिस्क्लोज गर्नुपर्दछ। कसरी गर्नुपर्दछ भन्दाखेरि इन्टिटी कस्तो बिजनेस एक्टिभिटिजमा इन्गेज भएको छ र कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट भइरहेको छ, त्यस्तो बिजनेस एक्टिभिटिज र इकोनोमिक इन्भाइरोमेन्टहरूको नेचर र फाइनेन्सियल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएट गर्न सक्ने गरी इन्फर्मेसनलाई इन्टिटीले डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो गरेको छ है त डिस्क्लोजरको बारेमा। यो चाहिँ डिस्क्लोजरको अब्जेक्टिभ भयो, कसरी कति इन्फर्मेसन डिस्क्लोज गर्ने भन्ने सम्बन्धमा यो चाहिँ हाम्रो अब्जेक्टिभ सरह भयो, यसलाई यसरी बुझौँ होइन। अब त्यस्तो प्रिन्सिपल, अब्जेक्टिभ भनौँ वा प्रिन्सिपल भनौँ, यो अब्जेक्टिभ वा प्रिन्सिपललाई मिट गर्ने गरी जति पनि कम्प्रिहेन्सिभ फाइनेन्स इन्कम बन्छ, स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम जुन जति पनि पिरियडको बन्छ, प्रत्येक पिरियडको लागि के के डिस्क्लोज गर्ने भन्ने कुरा हामीलाई यहाँ भनेको छ, त्यसलाई हेरौँ है त। के के डिस्क्लोज गर्नुपर्छ भन्दाखेरि चाहिँ एक नम्बरमा जेनरल इन्फर्मेसन, प्याराग्राफ 22मा भनेको जेनरल इन्फर्मेसन डिस्क्लोज गर्नुपर्छ भनेको छ। जेनरल इन्फर्मेसनमा के पर्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट हो कि होइन भनेर डिटरमाइन गर्न वा आइडेन्टिफाई गर्न कस्ता कस्ता फ्याक्टरहरू युज गरिए त्यसका बारेमा लेख्नु पर्यो पहिलो है। अनि एग्रिगेसन क्राइटेरिया, एग्रिगेसन गर्नका लागि म्यानेजमेन्टले के कस्ता जजमेन्टहरू युज गरेको छ, अप्लाई गरेको छ त्यसका बारेमा लेख्नु पर्यो है दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा चाहिँ प्रत्येक रिपोर्टेबल सेगमेन्टको प्रोडक्ट र सर्भिसको टाइप्स के छ, के हो त्यसका बारेमा लेख्नुपर्छ। पहिलो नम्बरमा जनरल इन्फर्मेसन दिनु पर्यो डिस्क्लोजर दिँदाखेरि, दोस्रो नम्बरमा प्रफिट एन्ड लसको इन्फर्मेसन दिनु पर्यो है, सेगमेन्ट प्रफिट वा लसको इन्फर्मेसन दिनु पर्यो। अनिखेर अर्को नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो भनेर मेनली तिनवटा कुराको हामीलाई खोज्छ, तिनवटा कुराको डिस्क्लोजर दिनुपर्छ। एक नम्बरमा जेनरल इन्फर्मेसन, दुई नम्बरमा हाम्रो पिएलको बारेमा रिपोर्टेड सेगमेन्टको रेभेन्यू के छ, एक्सपेन्सेस के छ, प्रफिट एन्ड लस के छ, एसेट्स के छ, लायबिलिटिज के छ, बेसिस फर मेजरमेन्ट के छ, यो सेगमेन्टको बारेमा यो इन्फर्मेसन दिनु पर्यो है। इन्फर्मेसन अबाउट रिपोर्टेबल सेगमेन्टका बारेमा र रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ। रिकन्सिलिएसन स्टेटमेन्ट नै नभनौँ, रिकन्सिलिएसन मात्रै भन्दा पनि हुन्छ है। अब के भन्दाखेरि चाहिँ इन्टिटीको करेस्पोन्डिङ आइटमसँग रिकन्सिलिएसन बनाउनुपर्छ भन्ने कुरो। ल, जेनरल इन्फर्मेसनमा के के पर्दो रहेछ भन्दाखेरि factors use to identify the reportable segment, reportable segment identify गर्नका लागि युज गरेका फ्याक्टर्सहरू के के छन् त्यसका बारेमा लेख्नु पर्यो। दोस्रो नम्बरमा judgement made by management in applying the aggregation, aggregation गर्दाखेरि जजमेन्टले के कस्ता, म्यानेजमेन्टले के कस्ता जजमेन्टलाई अप्लाई गरेको छ त्यसका बारेमा लेख्नु पर्यो। र तेस्रो नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रत्येक रिपोर्टेबल सेगमेन्टको टाइप्स अफ प्रोडक्ट र सर्भिसेस के छ भनेर यो पहिलो प्याराग्राफमा लेख्नुपर्छ भन्ने कुरा हामीलाई बतायो। रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा डिस्क्लोजर दिँदाखेरि पहिलो नम्बरमा जेनरल इन्फर्मेसन दिनुपर्छ। जेनरल इन्फर्मेसनमा के गरे कसरी दिनुपर्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई के कसरी गरियो, अनिखेर म्यानेजमेन्टले एग्रिगेसन गर्दाखेरि के कस्ता जजमेन्टहरू अप्लाई गरेको छ र प्रत्येक रिपोर्टेबल सेगमेन्टमा कस्ता प्रोडक्ट र सर्भिसेसहरू रहेका छन् भनेर यो बताउनुपर्छ जेनरल इन्फर्मेसनका बारेमा। दोस्रो नम्बरमा रिपोर्टेड सेगमेन्टका, रिपोर्टेबल सेगमेन्टका बारेमा, यो रिपोर्टेड सेगमेन्टका बारेमा जनरल इन्फर्मेसन भयो, यो रिपोर्टेड सेगमेन्टका बारेमा होइन, यो चाहिँ जनरल इन्फर्मेसन भयो। रिपोर्टेबल सेगमेन्ट हामीले डिटरमाइन गर्नलाई के कसरी आइडेन्टिफाई गर्नलाई के कस्ता फ्याक्टरहरू युज गर्यो, म्यानेजमेन्टले एग्रिगेसन गर्दाखेरि के कस्ता जजमेन्टहरू युज गरेको छ, प्रत्येक रिपोर्टेबल सेगमेन्टमा प्रोडक्ट र सर्भिस के छ भनेर हामीले जेनरल इन्फर्मेसनमा राख्यौँ होइन। दोस्रो नम्बरमा चाहिँ रिपोर्टेड सेगमेन्टका बारेमा इन्फर्मेसनहरू दिनु पर्यो। के के दिने त रिपोर्टेड सेगमेन्टका बारेमा भन्दाखेरि रिपोर्टेड सेगमेन्टको रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रफिट एन्ड लस कति छ, एसेट्स कति छ, लायबिलिटी कति छ, अनि बेसिस अफ मेजरमेन्ट के छ भनेर हामीले के गर्नु पर्यो त्यसका बारेमा पनि डिस्क्लोजर दिनु पर्यो र रिकन्सिलिएसन बनाउनु पर्यो। यो प्रत्येक आइटम, यी आइटमहरू छ नि, यी आइटमका सम्बन्धमा करेस्पोन्डिङ इन्टिटीको टोटल आइटम हुन्छ नि हो, त्यसका बारेमा के गर्नुपर्छ, रिकन्सिलिएसन बनाउनुपर्छ। अब यहाँ बुझौँ कसरी भन्दाखेरि डिस्क्लोजरमा चाहिँ मेन के के गर्नुपर्ने रहेछ भन्ने कुरा अब हामीले बुझौँ है त। अब के गरी बुझौँ भन्दाखेरि हामीले के गर्छौँ भन्दा रिपोर्टेबल सेगमेन्ट भनेर हाम्रो एउटा हेडिङ हुन्छ, segment A, segment B, segment C, D भनेर मानौँ चारवटा रिपोर्टेबल सेगमेन्ट छन्। अनिखेर अल अदर सेगमेन्ट भनेर राख्छौँ हामीले, यहाँ अल अदर सेगमेन्ट भनेर राख्छौँ है। अनिखेर हामीले के गर्छौँ, रिकन्सिलिएसन भनेर हाल्छौँ। अनिखेर यहाँ टोटल भन्ने हुन्छ। यो सेगमेन्टमा रेभेन्यू 5 रुपियाँ छ, यो बीमा रेभेन्यू 10 रुपियाँ छ, सीमा फेरि हाम्रो 15 रुपियाँ छ, अनिखेर डीमा हाम्रो फेरि कति 7 रुपियाँ छ। अनि अल अदर सेगमेन्टमा चाहिँ हाम्रो 3 रुपियाँ रेभेन्यू छ है। अब यो सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि internal plus external, internal plus external, internal plus external, internal plus external, internal plus external revenue हुन्छ। इन्टरनल रेभेन्यूलाई त हामीले कटाउनु पऱ्यो नि त, रिकन्सिलिएसन इन्टरनल जतिलाई हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। र जति पनि यो टोटल आउँछ त्यो टोटल भनेको चाहिँ हाम्रो रेभेन्यू के बराबर हुन्छ भन्दाखेरि इन्टिटीको एक्सटर्नल रेभेन्यूसँग इक्वल हुन्छ, मतलब हामीले रिकन्सिलिएसन बनाउनु पऱ्यो। यसरी गर्दाखेरि अब हामीले के के कुरामा डिस्क्लोजर दिने भन्ने कुरालाई अब समराइज गरौँ है। अब चाहिँ समराइज गर्न हामीलाई सजिलो हुन्छ। पहिलो कुरो चाहिँ जेनरल इन्फर्मेसन दिनु पऱ्यो। हामी रिपोर्टेबल सेगमेन्ट NFRS 8 अनुसारले चाहिँ दिइरहेछौँ, डिस्क्लोजर दिइरहेछौँ भनेदेखि रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई के कस्ता युज फ्याक्टर्सहरू युज गरिए पहिलो नम्बरमा हामीले यो लेख्नुपर्छ, यसका बारेमा लेख्नुपर्छ। दोस्रो नम्बरमा एग्रिगेसन गर्दाखेरि म्यानेजमेन्टले के कस्ता जजमेन्ट युज गरेको छ, एग्रिगेसन गर्दाखेरिका बारेमा यसको बारेमा लेख्नुपर्छ। तेस्रो नम्बरमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि प्रत्येक रिपोर्टेबल सेगमेन्टमा कस्ता कस्ता प्रोडक्ट एन्ड सर्भिसेसको बारेमा छ, कस्ता कस्ता प्रोडक्ट एन्ड सर्भिसमा डिल गर्छ भनेर यी तिनवटा कुराहरू जेनरलमा घुसाउनु पर्यो। अब सेकेन्ड नम्बरमा के गर्नुपर्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा रिपोर्टेड जुन सेगमेन्टहरू हामीले रिपोर्ट गरिन्छ ती रिपोर्ट गरेका सेगमेन्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रत्येकको रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रफिट कति छ, एसेट्स कति छ, लायबिलिटी के छ, अनिखेर त्यस रिपोर्टेड सेगमेन्टमा चाहिँ बेसिस अफ मेजरमेन्ट के छ त्यसका बारेमा सबै यहाँ डिटेलमा खुलाउनुपर्छ। यहाँ रेभेन्यू, एक्सपेन्सेस, एसेट, लायबिलिटी आदि इत्यादि इत्यादि सबै भनेर। यो अल अदर सेगमेन्टलाई पनि अहिले हामीले कसरी बुझौँ भन्दा एउटा छुट्टै रिपोर्टेड सेगमेन्ट हो भनेर बुझौँ है त, रिपोर्टेबल सेगमेन्ट अरू सबै सेगमेन्टलाई चाहिँ है। यो अल अदर सेगमेन्टमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ त्यस्ता operating segment, this is operating segment है, अदर कम्पोनेन्ट होइन, अपरेटिङ सेगमेन्ट हो होइन।
तर त्यो चाहिँ क्वान्टिटेटिभ थ्रेसहोल्ड नपुगेको कारणले चाहिँ हामीले सबैलाई यहाँ राखेका छौँ भनेर त्यसरी बुझौँ। अनि यो रिकन्सिलिएसनमा चाहिँ के आउँछ भन्दाखेरि यहाँ चाहिँ अदर कम्पोनेन्ट अफ इन्टिटी पनि आउन सक्छ। जस्तो रेभेन्यूमा यहाँ चाहिँ एबिसिडिएफजिएच भनेर गऱ्यौँ, अदर अल अदर सेगमेन्ट पनि भनेर हाल्यौँ। अब यहाँ अदर कम्पोनेन्टमा चाहिँ के गरेको हुन्छ, हेडक्वार्टरले के गरेको हुन्छ, त्यो साल चाहिँ हामीलाई चाहिँ अदर इन्कम केही गरेको हुन्छ, त्यसलाई हामीले रिकन्सिलिएसन त्यो आउनु पनि सक्छ। त्यही भएर चाहिँ यहाँ टोटल रिकन्साइल हुन्छ है, र त्यसरी रिकन्सिलिएसन गर्नुपर्ने भयो। भनेपछि अब एनएफआरएस 8 अनुसार हामीले गर्नुपर्ने डिस्क्लोजर के के रहेछन् भन्ने कुरा हामीले जानौँ। एनएफआरएस 8 अनुसारका डिस्क्लोजर भनेको पहिलो नम्बरमा हामीले जेनरल इन्फर्मेसन दिनु पर्यो है। त्यस्तो जेनरल इन्फर्मेसनमा के के इन्क्लुड हुनुपर्दछ भन्दाखेरि चाहिँ हामीले रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई के गर्यौँ, कसरी रिपोर्टेबल सेगमेन्टको आइडेन्टिफाई गऱ्यौँ है। अनि अर्को नम्बरमा चाहिँ के गर्यौँ भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई के के फ्याक्टरहरू युज गऱ्यौँ भन्ने, अनि एग्रिगेसन क्राइमा हामीले म्यानेजमेन्टको जजमेन्ट कसरी युज भयो एग्रिगेसन गर्दाखेरि, अनिखेर अर्को चाहिँ इच रिपोर्टेड सेगमेन्टको प्रोडक्ट एन्ड सर्भिसेस के के छ, कस्ता कस्ता प्रोडक्ट एन्ड सर्भिसेसमा डिल गर्छ भनेर यो तिनवटा कुरा हामीले जेनरल इन्फर्मेसनभित्र दिनु पर्यो। अब रिपोर्टेड सेगमेन्टका बारेमा इन्फर्मेसन दिनु पऱ्यो नि त डिस्क्लोजर गर्दा के के दिन त भन्दा रिपोर्टेड सेगमेन्टको रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रोफिट कति छ, एसेट्स कति छ, लायबिलिटी कति छ होइन, अनिखेर अरू बेसिस अफ मेजरमेन्ट के छ त्यसका बारेमा दिनु पऱ्यो। र यो रिपोर्टेड सेगमेन्टहरू भयो, यहाँ अल अदर सेगमेन्ट हुन्छ, यहाँ रिकन्सिलिएसन हुन्छ। यो टोटल भन्ने चाहिँ यो टोटल भनेको इन्टिटीको टोटलसँग चाहिँ हामीले के गर्नुपर्छ, रिकन्सिलिएसन गरेर हामीले के गर्नुपर्दछ भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसनहरूलाई एनएफआरएस 8 अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोज गर्नुपर्दछ भन्ने कुरो हामीले जान्यौँ। अब यहाँ जेनरल इन्फर्मेसनका बारेमा बताउँछ प्याराग्राफ 20ले। जेनरल इन्फर्मेसन के हो भन्दाखेरि अहिले हामीले माथितिर हेरेकै कुरा हो, यसलाई फेरि डिटेलमा गरिरहनु छैन। अनि रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई कस्ता फ्याक्टर्सहरू युज गरियो, अनि हेर एग्रिगेसन क्राइटेरियामा चाहिँ म्यानेजमेन्टले के कस्ता जजमेन्टहरू युज गर्यो, अनि हेर प्रत्येक रिपोर्टेबल सेगमेन्टले चाहिँ आफ्नो रेभेन्यू डिराइभ गर्नलाई, रेभेन्यू कमाउनका लागि के कस्ता प्रोडक्ट र सर्भिससँग डिल गर्छ भन्ने कुरा हामीले एउटा जानौँ है त। अब information about profit loss assets and लाइबिलिटीका सम्बन्धमा रिपोर्टेड सेगमेन्टको प्रोफिट लस एसेट्स लाइबिलिटी आदि इत्यादि के कसरी डिस्क्लोज गर्ने भन्ने कुरामा जानु है त। ल अब पिएलका सम्बन्धमा के भन्छ भन्दाखेरि है, भन्न खोजेको चाहिँ के भनेदेखि प्रत्येक सेगमेन्टका बारेमा हामीले के के डिस्क्लोज गर्नुपर्छ भन्ने कुरा त भयो। रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रोफिट कति छ, एसेट्स कति छ, लाइबिलिटी कति छ, बेसिस अफ मेजरमेन्ट के छ भन्ने कुरो। अब यो रेभेन्यू भयो, यहाँ प्रोफिट एन्ड लसमा रेभेन्यू पनि पर्छ, एक्सपेन्सेस पनि पर्छ, प्रोफिट एन्ड लस पनि पऱ्यो, अनि एसेट्स पनि पऱ्यो, लाइबिलिटी पनि। यो रेभेन्यू हामीले के अरे सरी यो रिपोर्टेबल सेगमेन्टको तलपट्टि हामीले यहाँ अघि जुन कुरो गऱ्यौँ नि, जस्तो यहाँ रिपोर्टेबल सेगमेन्ट ABCD हुन्छ नि, यहाँ रिपोर्टेबल सेगमेन्टहरू भनेर यसमा चाहिँ यसमा रेभेन्यूको रकम कति लेख्ने, अनि खर्चको कति रकम कति लेख्ने, अनि हेर यहाँ प्रोफिट एन्ड लस कति निकाल्ने, अनि एसेट्सको भ्यालु कति राख्ने, लाइबिलिटीको भ्यालु कति राख्ने भन्दा चाहिँ हामीले यदि त्यो रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा सिओडिएमलाई रेगुलर रूपमा त्यो डाटाहरू रिभ्यू गर्नका लागि अभाइलेबल गरिन्छ भनेदेखि त्यो सिओडिएमलाई है त्यस्तो ल त्यही हो, त्यसरी हामीले चाहिँ त्यो सिओडिएमलाई युज गर्ने, सिओडिएमलाई पठाएको डाटाहरू रिभ्यू गर्न जे डाटा पठाइन्छ त्यही डाटा नै हामीले यहाँ प्रेजेन्ट गर्नुपर्दछ भन्ने कुरो भयो। अनि त्यसलाई पछि के गर्नुपर्छ भन्दाखेरि सेगमेन्ट पिएललाई मेजर गर्दा इन्क्लुड नभए पनि सिओडिएमलाई रेगुलरली अभाइलेबल गरिन्छ भनेर जे होस् हामीले यसरी यो रिपोर्टेबल सेगमेन्टमा जुन डाटाहरू प्रेजेन्ट गरिन्छ त्यो डाटा चाहिँ सिओडिएमलाई रेगुलरली रूपमा यो अभाइलेबल गरिन्छ भने त्यस्तो रेगुलर रूपमा अभाइलेबल गर्ने डाटा राख्नुपर्दछ, न कि हामीले पिएल बनाउँदाखेरि चाहिँ फाइनल डाटा राख्ने होइन। अब यसलाई कसरी बुझौँ भने मेरो बुझाइ है, यसमा के छ भन्दाखेरि यो रिपोर्टेबल सेगमेन्टहरू भयो होइन, हाम्रा सेगमेन्ट ए र बी छन्। अहिले हामीलाई यति राखौँ। हामीले सिओडिएमले के गर्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा हाम्रो रिजल्टलाई रिभ्यू गर्छ होइन, अनिखेर रिसोर्स अलोकेसन गर्छ, अनि तेस्रो नम्बरमा पर्फर्मेन्स एसेसमेन्ट गर्छ। यी तिनवटा काम सिओडिएमले गर्छ। यी तिनवटा कामका लागि उसलाई डाटा चाहिन्छ। हामीले डाटा दिन्छौँ, मानौँ हाम्रो सेगमेन्ट म्यानेजरले डाटा दिन्छ सिओडिएमलाई। कसरी दिन्छ भन्दाखेरि यो वर्ष हामीले रेभेन्यू कमायो, रेभेन्यू कमायौँ 50 रुपियाँ, यसले कमायो भने कति रुपियाँ, 100 रुपियाँ कमायो भने। अब यो डाटा हामीले जुन दियौँ नि हामीले सिओडिएमलाई, हामीले रिपोर्टेबल सेगमेन्टमा प्रेजेन्ट गर्ने डाटा पनि यही रह्यो। पछि पिएल बनाउँदाखेरि होइन हाम्रो रेभेन्यू त एडजस्टमेन्ट गर्नुपर्ने भयो, यो 5 रुपियाँ मध्ये रेभेन्यू हाम्रो चाहिँ यो कति भयो भन्दाखेरि पिएल बनाउँदाखेरि त कुनै कुनै नन ट्याक्सेबल हुनुहुन्न। जस्तो यो 5 रुपियाँ मध्येको सेगमेन्ट एले, अब यहाँ त डाटा त डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन अभाइलेबल छ, सेगमेन्ट एले कुनै इन्टिटीमा लगानी गरेछ, अब यो हुन पनि सक्छ त्यस्तो नहुन पनि सक्छ, एक्सेप्सनल केस नहोला। सेगमेन्ट एले इन्टिटी एमै लगानी गरेछ, अर्को एन्टिटी हो जसबाट चाहिँ डिभिडेन्ट इन्कम बापतको उसको 50 रुपियाँ आएछ, 50 रुपियाँ आयो, 50 रुपियाँ नभनौँ, डिभिडेन्ट इन्कम बापतको उसले 5 रुपियाँ कमाएछ। अब उसले त यो डाटा यो के अरे सिओडिएमलाई रिपोर्ट गर्दा त 50 रुपियाँ यो 5 रुपियाँ पनि इन्क्लुड छ नि। पछि चाहिँ फाइनेन्सियल बनाउँदाखेरि चाहिँ पिएलमा हाल्ने आइटम छ इन्टरनल एक्सटर्नल त भनेर छुट्याएर दिन्छ, तर उसले इन्टरनल एक्सटर्नल भनेर छुट्याउँदा पिएलमा हाल्ने आइटमको टोटल रकम त कति 45 रुपियाँ मात्रै भन्छ, किन भन्दा 5 रुपियाँ त फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर भनेर भन्न सक्छ। यस्तो बेलामा चाहिँ हामीले रिपोर्टेबल सेगमेन्टमा कति रकम प्रेजेन्ट गर्दा गर्ने भन्दाखेरि चाहिँ यो 50 रुपियाँ गर्ने, 45 रुपियाँ होइन कि नेट भएको वा कुनै एडजस्टमेन्ट भइसकेपछि पिएलमा फाइनेन्सियल स्टेटमेन्टमा राखिने अमाउन्टलाई प्रेजेन्ट नगरेर जे सिओडिएमलाई हामीले रिभ्यू गर्दाखेरि अभाइलेबल गरिन्छ त्यस्तै गर्ने। होइन यदि सिओडिएमलाई हामीले रिभ्यू गर्दाखेरि अभाइलेबल डाटा छैन, त्यस्तो रिभ्यू सिओडिएमलाई अभाइलेबल गर्ने डाटा हामीसँग छैन भने चाहिँ पिएलमा जति आएको छ त्यति नै राख्नुपर्ने हुन्छ। होइन भने रेगुलर रूपमा सिओडिएमलाई रिभ्यूका लागि डाटा पठाइन्छ भने जे डाटा पठाइन्छ त्यो डाटा नै हामीले के गर्नुपर्दछ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टमा डिस्क्लोजर गर्नुपर्दछ नोटमा भन्ने कुरो मेरो बुझाइ मैले यहाँ गरेँ। अब त्यस्तो रिपोर्टेबल सेगमेन्टमा चाहिँ के के कस्ता कस्ता डाटा राख्ने भन्ने कुरा अब आउँछ है त। एक्सटर्नल कस्टमरबाट रेभेन्यू कति भयो, इन्टरनल कस्टमर एक्सटर्नल रेभेन्यू कति, इन्टरनल रेभेन्यू कति, इन्ट्रेस्ट रेभेन्यू र एक्सपेन्सेस, इन्ट्रेस्ट इन्कम कति, इन्ट्रेस्ट एक्सपेन्सेस कति, अनिखेर डेप्रिसिएसन कति, एमोर्टाइजेसन कति भनेर यस्ता कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन्क्लुड गर्नुपर्छ रिपोर्टिङमा चाहिँ है त। अब कसरी गर्ने भन्ने कुरा हामीले अझै पनि एकचोटि ध्यानले हेरौँ है, के के गर्नुपर्छ भनेदेखि त है त। अब मैले अहिले भर्खरै केमा कन्क्लुजनमा पुगेँ, आफ्नो कन्क्लुजनमा भन्दाखेरि हामीले सिओडिएमलाई जे डाटा अभाइलेबल गर्छौँ त्यो डाटा चाहिँ हामीले के गर्नुपर्छ, रिपोर्टिङ सेगमेन्टमा, रिपोर्टेबल सेगमेन्टमा वा रिपोर्टेड सेगमेन्टमा हामीले इन्क्लुड गर्नुपर्दछ। त्यस्ता रिपोर्टेबल सेगमेन्टमा इन्क्लुड गर्नुपर्ने मिनिमम डाटाको लिस्ट हो यो चाहिँ, अरू कुराहरू केही पनि होइन, मिनिमम डाटाको लिस्ट हो। के के कस्ता कस्ता इन्फर्मेसन चाहिँ राख्नुपर्छ भन्ने कुरा छ, यसलाई सरसर्ती हेरौँ है त। एक्सटर्नल रेभेन्यू राख्नुपर्छ, इन्टरनल रेभेन्यू कति छ त्यसलाई राख्नुपर्छ, इन्ट्रेस्ट एक्सपेन्सेस कति भयो, इन्ट्रेस्ट रेभेन्यू कति आयो, डेप्रिसिएसन वा एमोर्टाइजेसन कति छ त्यो पनि राख्नुपर्दछ होइन। अनि material item of income and एक्सपेन्सेसको material item के हो त्यसका बारेमा पनि राख्नुपर्दछ है। अनिखेर अनि डिस्क्लोज गर्नुपर्दछ त्यो सेगमेन्टका बारेमा। अनिखेर एसोसिएट वा जोइन्ट भेन्चरबाट चाहिँ त्यो सेगमेन्टले कति पैसा कमायो के गर्यो भन्ने बारेमा पनि राख्नुपर्दछ। यदि इन्कम ट्याक्सलाई एप्रोप्रिएसन गरेर राख्न मिल्छ, छुट्याएर राख्न मिल्छ भने इन्कम ट्याक्स एक्सपेन्सेस वा इन्कम के भयो त्यसलाई पनि राख्नुपर्दछ होइन। अब मेटेरियल आइटम छ, डेप्रिसिएसन वा अमोर्टाइजेसन बाहेकको नन क्यास आइटम छ जुन चाहिँ मटेरियल छ भने त्यसलाई पनि डिस्क्लोज गर्नुपर्दछ भन्ने कुरो भयो है त। ल अब इन्फर्मेसन अबाउट, यो इन्फर्मेसन अबाउट पिएल भन्ने कुरो चाहिँ भयो होइन। अब डाटा चाहिँ कस्तो डाटा दिने भन्ने कुरामा हामीले एकचोटि समराइज गरौँ है त। यो समराइज गर्दाखेरि के भनौँ भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट भनेर हामीले तलपट्टि डिस्क्लोजरमा नोटमा जे जति रिपोर्टेबल सेगमेन्टहरू राख्छौँ, जतिवटा रिपोर्टेबल सेगमेन्ट हुन्छन् त्यसमा डाटा के कस्ता डाटा राख्ने भन्दाखेरि हामीले सिओडिएमलाई रिभ्यू गर्नलाई जे डाटा अभाइलेबल गरेका छौँ त्यो डाटा राख्ने, कस्तो चाहिँ नराख्ने भन्दाखेरि पिएलमा फाइनल एडजस्टमेन्ट गरेर आएको डाटालाई चाहिँ हामीले त्यो चाहिँ उसमा नराख्ने, रिभ्यू गर्नलाई जे पठाइन्छ र डाटा भनेर मैले यो वर्ड युज गरेर र डाटा राख्ने भन्ने मेरो कन्सेप्ट भयो। अब त्यो र डाटामा के के चाहिँ इन्क्लुड गर्नु, र डाटा नभनौँ, त्यो र डाटा चाहिँ हामीले उसमा सिओडिएमलाई अभाइलेबल गर्ने आउने भन्ने कुरो हो। सिओडिएमलाई जे अभाइलेबल गरिन्छ त्यही डाटा राख्ने। के के को डाटा हुन्छ भन्दाखेरि चाहिँ revenue, expenses, profit, assets, liabilities अनि बेसिस अफ मेजरमेन्ट आदि इत्यादिका कुरा हुन्छ। अब त्यस्तो डाटामा रिपोर्टेबल सेगमेन्टको डाटामा चाहिँ के के इन्क्लुड गर्नुपर्छ, कस्ता कस्ता अमाउन्ट चाहिँ डिस्क्लोज गर्नुपर्छ भन्दा एक्सटर्नल रेभेन्यू कति भयो त्यो सेगमेन्टबाट, इन्टरनल रेभेन्यू कति भयो त्यो सेगमेन्टबाट, अनि हेर इन्ट्रेस्ट एक्सपेन्सेस कति भयो, इन्ट्रेस्ट इन्कम कति भयो, अनि डेप्रिसिएसन र एमोर्टाइजेसन कति छ भनेर पनि थाहा पाउनुपर्छ। अर्को भनेको चाहिँ इन्कम र एक्सपेन्सेसका मेटेरियल आइटमहरू के छन् त्यसका बारेमा पनि खुलाउनुपर्छ। अनि हेर एसोसिएट जोइन्ट भेन्चरबाट कति पैसा कमायो कि प्रफिट वा लस के भयो त्यसका बारेमा पनि लेख्नुपर्छ। इन्कम ट्याक्स एक्सपेन्सेस वा लस के भयो त्यसका बारेमा पनि यदि सेग्रिगेसन गर्न मिल्ने रहेछ भने त्यो पनि लेख्नुपर्छ। र डेप्रिसिएसन र अमोर्टाइजेसन बाहेकका मटेरियल नन क्यास आइटम छन् भने त्यसका बारेमा पनि हामीले उल्लेख गर्नुपर्दछ है। सामान्यतया रिपोर्टेबल सेगमेन्टको इन्ट्रेस्ट रेभेन्यू र इन्ट्रेस्ट एक्सपेन्सलाई नेट अफ नगर, ग्रस अमाउन्टमै राख, यता रेभेन्यूमा पनि राख, यता एक्सपेन्सेसमा पनि राख। तर कस्ता बेलामा चाहिँ तिमीले ग्रस अमाउन्टलाई के अरे नेट अफ गर्न पाउँछौ भन्दाखेरि त्यो सेगमेन्टको मेजोरिटी रेभेन्यू नै इन्ट्रेस्टबाट आउँछ भने त्यति बेला हामीले सानोतिनो खर्चलाई के गर्न पायौँ, नेट अफ गर्न पायौँ है। अनि सिओडिएमले सेगमेन्टको पर्फर्मेन्सलाई मेजर गर्नका लागि वा रिसोर्स एलोकेट गर्दाखेरि चाहिँ सिओडिएमले रिभ्यू गर्दा रिसोर्स एलोकेसन गर्दाखेरि चाहिँ उसले नेट इन्कमलाई नै बेसिस बनाएर कन्सिडर गर्दछ भनेदेखि हामीले त्यति बेला इन्कम इन्ट्रेस्ट र इन्कम एक्सपेन्सेसलाई के इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसलाई नेट अफ गर्न पाइयो। नेट अफ गर्न नपाउने कन्डिसन सामान्यतया इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कमलाई नेट अफ नगर। यदि तिमी गर्न चाहन्छौ भनेदेखि कस्ता अवस्थामा पाउँछौ, चाहन्छौ भनेर पाइएन, कस्ता अवस्थामा गर्न पाइन्छ भन्दाखेरि चाहिँ यदि सेगमेन्टको मेजोरिटी अफ the income चाहिँ रेभेन्यू इन्कमबाट छ एक नम्बरमा, अनि सिओडिएमले रिसोर्स एलोकेसन गर्नका लागि अनि हेर के गर्नका लागि अरू अरू कुराहरू भन्दाखेरि चाहिँ पर्फर्मेन्स इभ्यालुएसन आदि इत्यादि गर्नका लागि चाहिँ नेट इन्कमलाई नै आधार कन्सिडर गर्छ भने त्यस्तो बेला हामीले के गर्न पाइयो, नेट इन्कमलाई डिस्क्लोज गर्न पाइयो। अब एसेट्सको वा लायबिलिटीको सम्बन्धमा पनि सिओडिएमलाई जे डाटा उपलब्ध गराइन्छ त्यसैलाई नै हामीले इन्क्लुड गर्नुपर्छ भन्ने कुरो भयो होइन। अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यी डाटाहरू चाहिँ राख्नुपर्छ भन्ने कुरो भयो। Net the amount of investment joint venture assets र लायबिलिटीमा गर्दाखेरि जोइन्ट भेन्चरमा वा एसोसिएट्समा लगानी गरेको छ भनेदेखि चाहिँ इक्विटी मेथडबाट जति अमाउन्ट आउँछ त्यतिलाई राख्ने भन्ने कुरो भयो है। अनि हेर नन करेन्ट एसेट्समा चाहिँ कति एड भयो योपालि त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, खुलाउनुपर्छ, डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो भयो। अब हामी नेक्स्ट स्टेपमा के जान्छौँ, अब मेजरमेन्ट होइन, पहिला हामी डिस्क्लोजर गरौँ। डिस्क्लोजरका सम्बन्धमा हामीले के गरौँ भन्दाखेरि रिभिजन गरौँ, एकदम सर्ट स्विट रिभिजन गरौँ। डिस्क्लोजर कसरी गर्ने, इन्फर्मेसन के के दिने भन्दाखेरि म्यानेजमेन्टले इन्टिटीले त्यसरी कसरी डिस्क्लोज गर्नु पर्यो इन्फर्मेसनको भन्दाखेरि चाहिँ इन्टिटी कस्ता बिजनेस एक्टिभिटिजमा इन्गेज भइरहेको छ, इन्टिटीको कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट गरिरहेको छ, त्यस्तो इकोनोमिक बिजनेस एक्टिभिटिज र इकोनोमिक इन्भाइरोमेन्टको नेचर र फाइनेन्सियल इफेक्ट के हुन्छ, त्यस्तो नेचर र फाइनेन्सियल इफेक्टको फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएसन गर्न सक्ने गरी के गर्नुपर्दछ भन्दाखेरि इन्टिटीले इन्फर्मेसन डिस्क्लोज गर्नुपर्दछ भन्ने कुरो भयो। अब त्यसरी नेचर एन्ड फाइनेन्सियल इफेक्टको चाहिँ इभ्यालुएसन गर्न सक्ने गरी के के इन्फर्मेसन दिनुपर्छ भन्ने कुरा अब हामीले हेरौँ है त। यसरी दिँदाखेरि डिस्क्लोजर गर्नुपर्दाखेरि चाहिँ मुख्यतया तिनवटा कुरा डिस्क्लोज गर्नुपर्छ। पहिलो नम्बरमा जेनरल इन्फर्मेसन दिनुपर्छ। के का बारेमा जेनरल इन्फर्मेसन दिने भन्दाखेरि यहाँ चाहिँ अब रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्न म्यानेजमेन्टले कस्ता कस्ता फ्याक्टरहरूलाई युज गरौँ पहिलो नम्बरमा, अनि एग्रिगेसन क्राइटेरिया मेन्सन गर्ने बेला, एग्रिगेसन क्राइटेरिया डिफाइन गर्ने बेला, एप्लाई गर्ने बेलामा म्यानेजमेन्टले कस्तो जजमेन्ट युज गरौँ र प्रत्येक रिपोर्टेबल सेगमेन्टले चाहिँ कस्तो प्रकारको गुड्स या सर्भिससँग डिल गर्दछ रेभेन्यू कमाउनुको लागि भन्ने कुरो जेनरल इन्फर्मेसनमा राख्नुपर्दछ। अब जेनरल इन्फर्मेसन दिएपछि अब हामी अलि स्पेसिफिक हुनु पऱ्यो नि त होइन। अब त्यसको बारेमा चाहिँ सेगमेन्टको रिपोर्टेड सेगमेन्टका बारेमा इन्फर्मेसन दिनु पऱ्यो। रिपोर्टेड सेगमेन्टका बारेमा कस्तो इन्फर्मेसन दिने भन्दाखेरि रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रफिट एन्ड लस कति छ, एसेट्स कति छ, लायबिलिटी कति छ, मेजरमेन्ट बेसिस के छ भनेर यसका बारेमा के गर्नुपर्छ भन्दाखेरि इन्फर्मेसन दिनुपर्दछ। र अब पहिलो जेनरल इन्फर्मेसन पनि भयो अनि सेगमेन्टका बारेमा इन्फर्मेसन पनि भइसकेपछि अब हामीले के गर्नुपर्छ, रिकन्सिलिएसन पनि प्रेजेन्ट गर्नुपर्दछ भन्ने कुरा हामीलाई यो डिस्क्लोजरले सिकाउँछ। अब जेनरल इन्फर्मेसनमा के के राख्ने भन्ने कुरा त अहिले हामीले पढिहाल्यौँ। यो एक नम्बरमा factors to identify the reportable segment भन्ने कुरो भयो, म्यानेजमेन्टले एग्रिगेसन क्राइटेरिया अप्लाई गर्दा कस्तो जजमेन्ट युज गर्छ भन्ने कुरो भयो, अनि कस्तो कस्तो प्रोडक्ट एन्ड सर्भिससँग इन्गेज भएर चाहिँ रेभेन्यू डिराइभ गरेको भन्ने कुरा यो हामीले जान्यौँ यति कुरा। अब प्रफिट एन्ड लसमा कस्ता कस्ता इन्फर्मेसन इन्क्लुड गर्नुपर्ने एसेट्स, यसमा चाहिँ के भनौँ भन्दाखेरि यो सेगमेन्ट इन्फर्मेसनमा कस्ता कस्ता इन्फर्मेसन, सेगमेन्ट इन्फर्मेसनमा कस्ता कस्ता डाटाहरू इन्क्लुड गर्ने भन्ने कुरामा जानु। इन्फर्मेसन राख्दाखेरि यदि सिओडिएमलाई चाहिँ रेगुलर रूपमा हामीले के गरिन्छ भन्दाखेरि चाहिँ डाटाहरू अभाइलेबल गरिन्छ रिभ्यूमा भन्दाखेरि सिओडिएमलाई जे डाटा युज गरिन्छ, पठाइन्छ, अभाइलेबल गरिन्छ त्यो डाटा नै हामीले रिपोर्टेबल सेगमेन्टमा युज गरौँ अनि त्यसमा रिकन्सिलिएसन बनाएर टोटलसँग रिकन्साइल गरौँ भन्ने कुरो यसले फोकस गर्दछ। त्यस्ता डाटामा के के इन्क्लुड गर्ने भन्दाखेरि त्यो सेगमेन्टको एक्सटर्नल रेभेन्यू कति, इन्टरनल रेभेन्यू कति, अनिखेर इन्ट्रेस्ट रेभेन्यू कति, इन्ट्रेस्ट एक्सपेन्सेस कति, डेप्रिसिएसन एन्ड अमोर्टाइजेसन कति होइन, अनिखेर मेटेरियल इन्कम र एक्सपेन्सेसका आइटमहरू के के हुन् त्यसका बारेमा डिस्क्लोजर दिनु पऱ्यो। अनिखेर इन्ट्रेस्ट एक्सपेन्स जोइन्ट भेन्चर एसोसिएसनमा गरेको लगानीको नेट इन्कम लस वा प्रफिट वा लस के आउँछ त्यसका बारेमा पनि गर्नु पऱ्यो। अर्को भनेको चाहिँ इन्कम ट्याक्स एक्सपेन्सेस वा इन्कम कति हुन्छ त्यसका बारेमा पनि डिस्क्लोजर दिनु पऱ्यो, डाटाहरू राख्नु पऱ्यो। अर्को भनेको चाहिँ डेप्रिसिएसन र अमोर्टाइजेसन बाहेकका कुनै other non material non cash item छन् जुन चाहिँ मटेरियल छन् भने त्यसका बारेमा पनि उल्लेख गर्नु पऱ्यो। अनि इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कम दुइटै राख्ने कुरा भयो। अनि सेपरेटली डिस्क्लोज गर्ने कि सेपरेटली देखाउने कि एकै ठाउँ नेट अफ गरेर देखाउने भन्ने बारेमा चाहिँ सामान्यतया सकेसम्म सेपरेटली देखाउ भन्छ। दुईवटा कन्डिसनमा चाहिँ नेट अफ गर्न पाउँछौ है भन्छ। एउटा चाहिँ के भन्छ भन्दाखेरि सेगमेन्टको मेजोरिटी रेभेन्यू नै त्यही उसबाटै आउँछ, इन्ट्रेस्टबाट आउँछ भनेदेखि, र अर्को चाहिँ सिओडिएमले चाहिँ डिसिजन गर्दाखेरि नै प्राइमरली डाटा नै के लिन्छ भन्दाखेरि नेट इन्ट्रेस्टलाई लिन्छ, के गर्नका लागि भन्दाखेरि सेगमेन्टको पर्फर्मेन्स इभ्यालुएसन गर्न, डिसिजन मेकिङ गर्न भने त्यस्ता बेला हामीले net amount of the interest पनि राख्नु पनि पाइयो भन्ने कुरा भयो है त। अब अर्को भने चाहिँ उसका सम्बन्धमा के गर्ने, एसेट्स र लायबिलिटीका सम्बन्धमा के गर्ने भन्दाखेरि सिओडिएमलाई अभाइलेबल गरेका डाटा जे छन् त्यसैलाई हामीले प्रेजेन्ट गर्ने भन्ने कुरो अहिले जस्तो भइहाल्यो। यसमा चाहिँ डाटाहरू के राख्ने, सिओडिएमलाई अभाइलेबल नगरेको भए पनि, प्रोभाइड नगरेको डाटा भए पनि यी डाटाहरू दुईवटा डाटाहरू चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। इन्भेस्टर र एसोसिएट इन्भेस्टमेन्ट जोइन्ट भेन्चर र एसोसिएटमा गरेको इन्भेस्टमेन्टमा के कति छ त्यसको इक्विटी मेथडबाट क्यालकुलेट गरेर आएको इन्भेस्टमेन्ट अमाउन्ट कति छ त्यो राख्नु पऱ्यो। अनि नन करेन्ट एसेट्समा यो पालि करेन्ट पिरियडमा कति गर्यो होइन, अनि rights arising under insurance contract कति राइज भयो आदि इत्यादि कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो भयो। हामीले एनएफआरएस 8 को डिस्क्लोजर यहाँसम्म भ्यायौँ है त। मेजरमेन्टका सम्बन्धमा चाहिँ मेरो बुझाइ के हो सरस्वती भन्दाखेरि इन्कम एक्सपेन्सेस अनिखेर revenue expenses profit and loss assets र ल्याबिलिटीका सम्बन्धमा चाहिँ कुन डाटालाई प्रेजेन्ट गर्ने रिपोर्टेबल सेगमेन्टका भन्दाखेरि चाहिँ प्रत्येक सेगमेन्टमा चाहिँ सिओडिएमलाई जे डाटा उपलब्ध गराइन्छ त्यसैलाई हामीले प्रेजेन्ट गर्नुपर्दछ। यदि फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि चाहिँ कुनै आइटमहरूको चाहिँ एलोकेसन भएर आयो, हाम्रो एलोकेसन नभएको आइटमहरू हामीले ड्युरिङ the पिरियडमा चाहिँ यो सिओडिएमलाई डाटा उपलब्ध गराउँछौँ, त्यो डाटालाई हामीले यहाँ रिपोर्टेबल सेगमेन्टमा राख्नु पर्यो। यदि कुनै पनि डाटाहरू एलोकेट भएर हाम्रो उसमा पर इयर इन्डमा फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि त्यो डाटा भनेदेखि त्यो डाटालाई पनि थप गर्नुपर्छ। प्राइमरी डाटा के राख्ने, सिओडिएमलाई हामीले जे उपलब्ध गराइन्छ त्यही राख्ने। अब कुनै कुनै इन्फर्मेसन आयो त्यस्तो भनेदेखि थप्नु पर्यो, यसमा अर्थ कुनै पनि कुरो होइन। एलोकेसन भएर आयो हाम्रो नाममा यति बराबरको भनेर आयो भनेदेखि त्यसलाई हामीले थप्नुपर्छ। जस्तो ल हामीले पहिले नै इन्कम ट्याक्स एक्सपेन्सेस यति भनेर त हामीले एलोकेट पक्कै गर्दैनौँ होला सिओडिएमलाई रिपोर्ट गर्ने बेला, तर हामीले के चाहिँ गर्छौँ भन्दाखेरि पछि यस्तो इन्टिटी रहेछ कि उसले चाहिँ एभ्री सेगमेन्टमा चाहिँ के गर्न सक्छ, इन्कम ट्याक्सलाई गर्न सक्छ। एउटा केस। अर्को अझ सजिलो केस गरौँ है। अर्को सजिलो केस चाहिँ के गरौँ भन्दाखेरि डेप्रिसिएसन भन्ने कुरो सिओडिएमलाई रिपोर्टिङ गर्दाखेरि अभाइलेबल गर्ने वा डाटा ट्रान्सफर गर्ने कुरो रहेन। पछि इन्टिटीले फाइनेन्सियल स्टेटमेन्ट बनाउने बेला चाहिँ यो डिपार्टमेन्टको यति, यो सेगमेन्टको यति, यो सेगमेन्टको यति डेप्रिसिएसन भन्दै भन्दाखेरि हामीले पहिले अन्य खर्च राख्छौँ, डेप्रिसिएसन चाहिँ एलोकेसन भएको त्यसलाई पनि हामीले इन्क्लुड गर्दछौँ भन्ने कुरा मेरो बुझाइमा यो भयो है त। सिओडिएमले हाम्रो यो सेगमेन्टको चाहिँ के गर्नका लागि रिसोर्स एलोकेसन गर्न, पर्फर्मेन्स एसेस गर्नका लागि चाहिँ उसले के गर्छ भन्दाखेरि पिएलको आइटमलाई मात्रै लिन्छ, एसेट्सलाई मात्रै लिन्छ वा लायबिलिटीलाई मात्रै, यो तिनवटा मध्ये कुनै एउटालाई मात्रै लिन्छ भन्दाखेरि सेगमेन्ट युज गर्दछ भने सेगमेन्टको profit and loss, assets लायबिलिटीलाई त्यही मेजरमा के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ है, बेसिस त्यही राख्नुपर्छ। होइन एकभन्दा बढी मेजरलाई युज गर्छ होइन, यो मध्ये कुनै वा पिएललाई र एसेट्सलाई लिन्छ वा एसेट्सलाई लायबिलिटी लिन्छ वा लायबिलिटीलाई पिएललाई लिन्छ भन्दाखेरि चाहिँ त्यस्तो बेला चाहिँ के गर्नुपर्छ, सेगमेन्ट पिएल एसेट्स लायबिलिटीलाई इन्टिटीको फाइनेन्सियल स्टेटमेन्ट र करस्पोन्डिङ जसरी फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट हुन्छ त्यही आधारमा के गर्नुपर्दछ, रिपोर्टेबल सेगमेन्टमा पनि डाटा राख्नुपर्दछ भन्ने कुरो हो। अब मैले यहाँ चाहिँ के बुझेँ भन्दाखेरि यसमा आफ्नो बुझाइ के भयो भन्दाखेरि सिओडिएमले के के डाटा कन्सिडर गर्छ त्यो रिसोर्स एलोकेसन गर्दा र अर्को के गर्दाखेरि पर्फर्मेन्स इभ्यालुएसन गर्दा फर्स्टमा चाहिँ रिपोर्टेबल सेगमेन्टको डाटा राख्दाखेरि त्यही डाटा राख होइन, एउटा मात्रै जस्तो पिएललाई मात्रै हेर्छ उसले सिओडिएमले भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको डाटा राख्दाखेरि पिएललाई मात्रै हेरेर जे डाटा सिओडिएमलाई पठाएको छ त्यही डाटा राख्नु भनेको छ नि त, त्यही भएर त्यो मात्रै राख। होइन उसले पिएल पनि हेर्छ, एसेट्स पनि हेर्छ, पिएल पनि हेर्छ, ल्याबिलिटी पनि हेर्छ, एसेट्स पनि हेर्छ, ल्याबिलिटी पनि हेर्छ, यस्ता गरेर एउटाभन्दा बढीलाई हेर्छ भनेदेखि चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि जे लाइन आइटम हुन्छ त्यही लाइन आइटमलाई चाहिँ यता पनि के गर भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टमा पनि प्रेजेन्ट गर भनेर यो प्यारा 26ले भन्छ भन्ने मेरो बुझाइ।
प्रत्येक रिपोर्टेबल सेगमेन्टका लागि के गर्नुपर्छ भन्दाखेरि पिएलको revenue, expenses, profit and loss अनि एसेट्स, लायबिलिटिजको मेजरमेन्टका सम्बन्धमा के गर्नुपर्दछ भन्दाखेरि डिस्क्लोजर दिनुपर्छ। र मिनिमम पनि यी निम्न कुराहरू यहाँ लिस्ट दिएको छ, यी लिस्टमा भएका कुराहरू छवटा कुराहरू के गर्नुपर्छ भन्दाखेरि उसले डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो। अब हामीले हेरौँ के के छन् भन्ने कुरो है त। रिपोर्टेबल सेगमेन्ट रिपोर्टेबल सेगमेन्ट बिच कुनै ट्रान्जेक्सन भएको छ भनेदेखि त्यसको अकाउन्टिङ कसरी भएको छ त्यसको डिस्क्लोजर दिनुपर्छ। दोस्रो नम्बरमा चाहिँ सबै सेगमेन्टको बिफोर ट्याक्स, सबै सेगमेन्टको रिजल्ट र इन्टिटीको बिफोर ट्याक्स प्रोफिट चाहिँ के हुनुपर्छ भन्दाखेरि इक्वल हुनुपर्छ। किन भन्दाखेरि ट्याक्स त इन्टिटीको टोटलमा लाग्दैन, त्योभन्दा अगाडिको त प्रोफिट त इक्वल हुनु पऱ्यो नि त, होइन? भनेको सबै अपरेटिङ सेगमेन्टको टोटल प्रोफिट वा लस र इन्टिटीको टोटल प्रोफिट वा लस जे हुन्छ त्यस्तो के हुनुपर्छ, इक्वल हुनुपर्छ। यदि त्यसमा डिफ्रेन्स आयो भनेदेखि के कारणले हो त्यसको बारेमा के गर्नुपर्छ, खोज्नुपर्छ। नेचर के हुनसक्छ त्यसको बारेमा भन्दाखेरि अकाउन्टिङ पोलिसीले फरक परेको हुन्छ कहिलेकाहीँ, जस्तो कि सेन्ट्रलमा भएको इन्कमको खर्च एलोकेट गर्न पोलिसीले गरेको हुन्छ, होइन, त्यसका बारेमा पनि हुनसक्छ। मतलब के भन्दाखेरि एले 5 रुपियाँ कमायो, बीले 5 रुपियाँ कमायो, सीले 2 रुपियाँ कमायो, डीले 5 रुपियाँ 3 रुपियाँ कमायो गर्दाखेरि 5 5 5 गर्दाखेरि 15 रुपियाँ कमायो, होइन। अब हेड अफिस टोटल इन्टिटीको रेभेन्यू कति रहेछ भन्दाखेरि 17 रुपियाँ रहेछ भन्दाखेरि यो 15 र 17मा डिफ्रेन्स आयो नि त, किन आयो भन्दाखेरि 2 रुपियाँ चाहिँ के भयो हेड अफिसले कमायो, त्यो 2 रुपियाँलाई चाहिँ कतै पनि एलोकेट गर्न मिलेन भनेदेखि यसरी फरक पर्न सक्छ। यसका बारेमा पनि हामीले के गर्नुपर्छ भन्दा डिस्क्लोज गर्नुपर्छ। अब कुनै पनि एसेट्सको मेजरमेन्टका सम्बन्धमा चाहिँ के हुनसक्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको मेजरमेन्ट गर्ने तरिका र इन्टिटीको मेजरमेन्ट गर्ने तरिकाहरू फरक हुनसक्छ। त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, nature of measurement of reportable सेगमेन्टको एसेट्सको बारेमा चाहिँ डिफ्रेन्स भएमा त्यसलाई के गर्नुपर्छ, डिस्क्लोज गर्नुपर्छ, होइन। अब कस्तो डिफ्रेन्स हुनसक्छ भन्दाखेरि जोइन्टली युज भएको एसेट्सको एलोकेसनको लागि अकाउन्टिङ पोलिसिजहरू फरक हुनसक्छ, त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्ता बेलामा डिफ्रेन्स हुनसक्छ है। अनि हेर रिपोर्टेबल सेगमेन्टको ल्याबिलिटिज र इन्टिटीको ल्याबिलिटिजमा के हुनसक्छ, मेजरमेन्ट गर्दाखेरि डिफ्रेन्स हुनसक्छ, मेजरमेन्ट पोलिसीहरू डिफ्रेन्स हुनसक्छ। त्यसको बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर गर्नुपर्छ। कसरी डिस्क्लोज फरक हुन सक्छ भन्दाखेरि त्यस्तै जोइन्टली युज भएको ल्याबिलिटिजलाई एलोकेसन गर्ने पोलिसीहरूको कारणले, अकाउन्टिङ पोलिसीको कारणले पनि गर्दाखेरि के हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ भन्ने कुरो, होइन। अनि हेर प्रायर पिरियडमा रिपोर्टिङ सेगमेन्टको प्रफिट एन्ड लस डिटर्माइन गर्न युज गरेको कुनै मेजरमेन्ट मेथडहरू यदि चेन्ज भएको छ भने त्यसले गर्दाखेरि पनि के गर्न सक्छ भन्दाखेरि डिफ्रेन्स हुनसक्छ। त्यस्तो चेन्जले के गर्न सक्छ, सेगमेन्ट रिपोर्ट वा प्रफिट वा लसलाई मेजर गर्दा केही इफेक्ट गर्दछ भने त्यसको बारेमा पनि डिस्क्लोज गर्नु पर्यो। रिपोर्टेबल सेगमेन्टको प्रफिट एन्ड लसलाई के गर्नु, मेजरमेन्ट गर्दाखेरि चेन्ज गर्नु पऱ्यो, डिटर्माइन, होइन। सेगमेन्ट प्रफिट एन्ड लसलाई डिटर्माइन गर्नलाई कुनै मेजरमेन्ट मेथडहरूकोमा चाहिँ चेन्ज आएको कारणले पनि के हुन सक्छ, आएको छ भने त्यसलाई पनि डिस्क्लोज गर्नु पऱ्यो। थोरै भड्की जस्तो लाग्यो, यसलाई फेरि गरौँला होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टका मा कुनै असिमेट्रिकल एलोकेसन पो भएको छ कि त्यसको नेचर के हो त्यसको बारेमा पनि गर्नु पऱ्यो। जस्तो डेप्रिसिएबल एसेट्सलाई चाहिँ अलोकेट नगरेर डेप्रिसिएसन एक्सपेन्सेसलाई अलोकेसन गरेको छ, होइन। अब एसेट्स जस्तो कि असिमेट्रिकल एलोकेसन भनेको चाहिँ कस्तो हुन्छ भने त्यो रिपोर्टेबल सेगमेन्टलाई एसेट्स दिएको छैन तर त्यो रिपोर्टेबल सेगमेन्टलाई डेप्रिसिएसन एक्सपेन्सेस मात्रै दियो भनेदेखि चाहिँ त्यसलाई असिमेट्रिकल के हुन्छ, एलोकेसन हुन्छ भन्ने कुरा भयो है। अब हामीले यहाँ के जानौँ भन्दाखेरि कुनै पनि रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा त्यसको revenue, expenses, profit, loss, segment asset, लायबिलिटीको बारेमा मेजरमेन्टका सम्बन्धमा चाहिँ डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो के के दिनु पऱ्यो भन्दाखेरि basis reportable segment reportable segment बिचमा हुने ट्रान्जेक्सनको बेसिस अफ मेजरमेन्ट के हो, अकाउन्टिङ बेसिस के हो, होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टको र के अरे रिपोर्टेबल सेगमेन्टहरूको टोटल प्रफिट वा लस र इन्टिटीको प्रफिट वा लस बिफोर ट्याक्स प्रफिट वा लसमा चाहिँ डिफ्रेन्स आएको छ कि छैन त्यो हेर्नु पऱ्यो। किन आएको हुनसक्छ भन्दाखेरि त्यस्तो मेजरमेन्ट डिफ्रेन्सले गर्दाखेरि हुनसक्छ, अकाउन्टिङ पोलिसीहरूले गर्दाखेरि हुन्छ, सेन्ट्रल इन्कम भएकोलाई चाहिँ एलोकेट गर्न नमिलेको हुन्छ, त्यसको बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ है। अनि रिपोर्टेबल सेगमेन्ट र अर्को हाम्रो के भयो भन्दाखेरि चाहिँ इन्टिटीको एसेट्स र रिपोर्टेबल सेगमेन्टको एसेट्स टोटलमा के आउन सक्छ, डिफ्रेन्स आउन सक्छ। त्यसको त किन आयो, मेजरमेन्ट बेसिस फरक परेकाले आउन सक्छ, होइन। किन भन्दाखेरि चाहिँ एउटा मेजरमेन्ट बेसिसमा रिपोर्टेबल सेगमेन्टले गरिदिन सक्छ, मेजर गरिदिन सक्छ, रिपोर्ट गरिदिन सक्छ, इन्टिटीको मेजरमेन्ट बेसिस अर्को हुनसक्छ, त्यस्तो चाहिँ जोइन्टली हेल्ड एसेट्समा हुनसक्छ, लायबिलिटिजको केसमा पनि त्यही हो, त्यसको बारेमा पनि हामीले डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो भयो, होइन। अनि हेर रिपोर्टेबल सेगमेन्टको प्रफिट वा लस डिटर्माइन गर्नलाई मेजर गरिएका के मेथडहरू हुन्छ नि, त्यो चाहिँ प्रायर पिरियडमा युज गरेका मेथडहरूमा चेन्ज भएको कारणले पनि अहिले हाम्रोमा चाहिँ के फरक परिरहेको हुनसक्छ भन्दाखेरि मेजरमेन्ट बेसिसहरू फरक परिरहेको हुन्छ, त्यस्तो चेन्जेस भएको छ भनेदेखि त्यसको बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ, होइन। अनि कुनै असिमेट्रिकल एलोकेसनहरू भएको छ भने त्यसका बारेमा पनि हामीले मेजरमेन्ट दिनु के अरे डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो। असिमेट्रिकल कति बेला हुन्छ भन्दाखेरि एसेट्स नदिने डेप्रिसिएसन एक्सपेन्सेस चाहिँ लैजाऊ भनेर एलोकेट गरिदियो भने त्यसका बारेमा पनि पर्छ, त्यस्ता बेला पनि पर्छ भन्ने कुरा हामीले जान्नु पर्यो। अब रिकन्सिलिएसन गर्नुपर्छ दिनुपर्छ भन्ने कुरा गरियो। रिकन्सिलिएसन के केमा दिने भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको टोटल रेभेन्यू र इन्टिटीको रेभेन्यूसँग केही रिकन्सिलिएसन बनाउनु पर्यो एउटा। अनि रिपोर्टेबल सेगमेन्टको टोटल प्रफिट वा लस र इन्टिटीको total profit and loss before tax के गर्नुपर्छ भन्दाखेरि रिकन्सिलिएसन बनाउनुपर्छ। यदि प्रत्येक रिपोर्टेबल सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स एक्सपेन्सेसलाई एलोकेट गर्न मिल्ने छ भनेदेखि चाहिँ के को रिकन्सिलिएसन बनाउनु पर्यो भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको after tax profit and loss र इन्टिटीको आफ्टर ट्याक्स प्रफिट एन्ड लसलाई हामीले के गर्नुपर्छ, रिकन्सिलिएसन बनाउनुपर्छ है। अनि सेगमेन्ट टोटल रिपोर्टेबल सेगमेन्टको टोटल एसेट्स र इन्टिटीको टोटल एसेट्ससँग हामीले के गर्नुपर्छ भन्दाखेरि रिकन्सिलिएसन बनाउनुपर्छ। त्यस्तै रिपोर्टेबल सेगमेन्टको टोटल ल्याबिलिटी, टोटल रिपोर्टेबल सेगमेन्टको ल्याबिलिटी र इन्टिटीको ल्याबिलिटीलाई पनि हामीले के गर्नुपर्छ, रिपोर्टेबल के रिकन्सिलिएसन बनाउनुपर्छ, होइन। अनि अनि इन्टिटीले मटेरियल अमाउन्टको इन्फर्मेसन वा डिस्क्लोज गरेको छ भनेदेखि चाहिँ त्यस्तो करेस्पोन्डिङ अमाउन्टका सम्बन्धमा चाहिँ प्रत्येक रिपोर्टेबल सेगमेन्टको त्यस्तो मटेरियल आइटमसँगको रिकन्सिलिएसन चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ सो गर्नुपर्छ। के के कुरामा रिकन्सिलिएसन बनाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ रेभेन्यूमा रिकन्सिलिएसन बनाउनु पऱ्यो, प्रफिट बिफोर ट्याक्स हुनु पऱ्यो, यदि ट्याक्स अलोकेसन गर्न मिल्छ भन्दाखेरि आफ्टर ट्याक्स प्रफिटलाई के गर्नु पऱ्यो, रिकन्साइल गर्नु पऱ्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा एसेट्सको रिकन्सिलिएसन गर्नु पऱ्यो, चौथो नम्बरमा ल्याबिलिटीको रिकन्सिलिएसन गर्नु पऱ्यो र पाँचौँ नम्बरमा चाहिँ कुनै मटेरियल आइटम छ कुनै चाहिँ करेस्पोन्डिङ फाइनेन्सियल इन्टिटी स्टेटमेन्टमा इन्टिटीको मटेरियल आइटम छ कुनै भन्दाखेरि त्यस्तो मटेरियल आइटम्सका करेस्पोन्डिङ अमाउन्ट पनि के गर्नु पऱ्यो भन्दाखेरि हामीले रिकन्साइल गर्नु पऱ्यो। प्रिभियसली रिपोर्ट गरेको इन्फर्मेसनमा रिस्टेटमेन्ट गर्नु पऱ्यो भने के कसरी गर्ने भन्ने सम्बन्धमा अब हामीले जान्नुपर्दछ है त। इन्टिटीको इन्टरनल अर्गनाइजेसन स्ट्रक्चर के भयो, चेन्ज भएकाले, चेन्ज भएको कारणले गर्दाखेरि स्ट्रक्चर चेन्ज भयो, रिपोर्टेबल सेगमेन्टको कम्पोजिसनहरू पनि चेन्ज हुन्छ। त्यसो हुँदाखेरि भने अर्लियर पिरियडको है, त्यस्तो अर्लियर पिरियडमा चाहिँ के पर्छ, इन्टरिम पिरियड छ भने त्यसको समेत के गर्नुपर्छ, फाइनेन्सियल इन्फर्मेसनलाई रिस्टेट गर्नुपर्छ नयाँ अनुसार, के अनुसार, नयाँ स्ट्रक्चर अनुसार गर्नुपर्छ है। अब एक्सेप्सन चाहिँ कति बेला हुनसक्छ भन्दाखेरि चाहिँ कति बेला चाहिँ गर्न नगर्दा पनि हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक आइटमका बारेमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि रिस्टेट गर्नुपर्छ भन्ने कुरो होइन। अनि त्यो चाहिँ इन्फर्मेसन अभाइलेबल छैन भन्दाखेरि गर्नु परेन अघि भनेको कुरो, र एक्सेसिभ कस्ट लाग्छ भन्दाखेरि हामीले त्यति बेला के गर्नु परेन भन्दाखेरि हामीले रिस्टेट गर्नु परेन। अब यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि प्रिभियसली रिपोर्टेड इन्फर्मेसनमा रिस्टेटमेन्ट गर्नु पऱ्यो भने के का कारणले भन्दाखेरि इन्टरनल अर्गनाइजेसन स्ट्रक्चर चेन्ज भएका कारणले भयो भनेदेखि त के हुन्छ, त्यहाँ रिपोर्टिङ मेकानिजमहरू पनि चेन्ज भइरहेको हुन्छ, कम्पोजिसनहरू पनि चेन्ज भइरहेको हुन्छ। त्यो भनेदेखि यो पिरियडको लागि त हामीसँग डाटा छ, यो पिरियडलाई मिल्ने गरी अघिल्लो डाटालाई के गर्नु पऱ्यो हामीले भन्दाखेरि रिस्टेट गर्नु पऱ्यो। कस्ता बेला चाहिँ नगर्ने भन्दाखेरि चाहिँ इन्फर्मेसन अभाइलेबल नै छैन एक नम्बरमा, दोस्रो नम्बरमा चाहिँ के छैन भन्दा एक्सेसिभ कस्ट लाग्छ भन्दाखेरि त्यस्ता बेला पनि नगर्दाखेरि हुन्छ भन्ने कुरो भयो है त। अब एक्सेप्सन अप्लाई हुने नहुने त्यस्तो हाम्रो चाहिँ त्यो डाटा अभाइलेबल भए नभएको, अनि अर्को कुरो चाहिँ के अरे भन्दाखेरि एक्सेसिभ कस्ट लाग्ने नलाग्ने सम्बन्धमा पनि के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर दिने नदिने भनेर के गर्नुपर्छ, डिटर्माइन गर्नुपर्दछ भनेर। रिपोर्टेड सेगमेन्टको कम्पोजिसनमा चेन्ज भएको छ भने अर्लियर पिरियडको करेस्पोन्डिङ सेगमेन्ट इन्फर्मेसनलाई रिस्टेट गरे नगरेको पनि के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर गर्नुपर्छ भन्ने कुरा भइहाल्यो है त। के भयो भन्दाखेरि अब यहाँ यसलाई कसरी बुझौँ भन्दाखेरि यो बेला इन्टरनल अर्गनाइजेसनल स्ट्रक्चर चेन्ज भयो, त्यसका बारेमा चाहिँ रिपोर्टेड के भयो, कम्पोजिसनहरू पनि चेन्ज भयो, यो वर्षको यता इन्फर्मेसन छँदैछ, यो वर्षको इन्फर्मेसनलाई हुने गरी अघिल्लो वर्षको इन्फर्मेसनलाई पनि रिस्टेट गर्नु पऱ्यो। कति बेला नगर्ने भन्दाखेरि चाहिँ इन्फर्मेसन अभाइलेबल छैन अनि एक्सेसिभ कस्ट लाग्छ भने त्यति बेला पनि अब नगर्दाखेरि हुने भयो एक नम्बर। अब त्यस्तो बेलामा चाहिँ नगरेको हो, रिस्टेट गरे नगरेको सम्बन्धमा के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ भनेर हामीलाई भनेको छ। यहाँसम्म त्यति नै भयो होइन। अब इन्टरनल अर्गनाइजेसनको चाहिँ स्ट्रक्चर चेन्ज भयो एक नम्बरमा होइन, रिपोर्टिङ सेगमेन्टको कम्पोजिसनमा पनि त चेन्ज भयो त्यति गर्दाखेरि, तर चेन्ज गर्नलाई रिफ्लेक्ट गर्ने गरी सेगमेन्ट इन्फर्मेसनलाई रिस्टेट गर्न सकेन गरिएन भने के गर्ने भन्दाखेरि चाहिँ करेन्ट पिरियडमा दुई थरी प्रेजेन्टेसन दिनु पर्यो, एउटा चाहिँ ओल्ड बेसिसमा दिनु पर्यो र अर्को चाहिँ न्यू बेसिसमा दिनु पर्यो। करेन्ट पिरियडको चाहिँ अनि ओल्ड प्रिभियस पिरियडको त न्यू बेसिससँग कम्पेरेबल हुन्छ, करेन्ट पिरियडमा चाहिँ ओल्ड बेसिस र न्यू बेसिस हुन्छ, प्रिभियस पिरियडको चाहिँ ओल्ड बेसिस नै भइहाल्छ। यसका बारेमा के गर्नुपर्छ भन्दाखेरि डिस्क्लोजर गर्नुपर्छ, मैले यसरी यसरी गरेको छु। अब कस्ट बढी लाग्यो वा इन्फर्मेसन अभाइलेबल भएका कारण अभाइलेबल नभएका कारणले मैले के गर्न सकिनँ भन्दाखेरि मैले प्रिभियस डाटालाई रिस्टेट गर्न सकिनँ। रिस्टेट गर्न नसकेको कारणले के गर्दैछु भनेदेखि तिमीलाई बुझ्ने गरी यसरी प्रेजेन्ट गर्दैछु भनेर यो करेन्ट इयरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि न्यू बेसिसमा लेख्नुपर्छ, यहाँ ओल्ड बेसिसमा भनेर लेख्नुपर्छ, यहाँ डाटाहरू ट्याक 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 राख्नु पर्यो। अनि हेर प्रिभियस पिरियडमा प्रिसिडिङ पिरियडमा त यो जस्तै छ त्यसरी राख्ने, यसलाई र यसलाई कम्पेरेबल हुन्छ। अनि मान्छेले के बुझ्छ भन्दाखेरि ओल्ड बेसिसमा यो रह्यो, इन्टरनल स्ट्रक्चर रिस्ट्रक्चरिङ भएको कारणले गर्दाखेरि न्यू बेसिसमा यो आएछ भनेर यो पालिलाई डाटा यो भयो, अब अर्को पालि आउने अर्को वर्षलाई कम्पेरेबल यो हुन्छ। यसरी हामीले के गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भन्ने कुरो भयो है त। हामी कहाँनिर आइपुगेका छौँ, कस्ता अवस्थामा छौँ भन्ने कुरा पनि एउटा हामीले जानिराख्नुपर्छ। हामी कहाँ छौँ भन्ने कुरा हामी यहाँनिर हेरौँ है त। हामी कहाँ छौँ भन्दाखेरि हामी इन्टिटी हौँ एउटा है, अनि इन्टिटीभित्र हामी के थियौँ, कम्पोनेन्ट थियौँ, कम्पोनेन्टभित्र अपरेटिङ सेगमेन्ट थियौँ, अपरेटिङ सेगमेन्टभित्र हामीले के गर्यौँ भन्दाखेरि एग्रिगेट गर्न मिल्नेहरूलाई एग्रिगेट गऱ्यौँ, फेरि हामीले रिफाइन्ड नम्बर अफ अपरेटिङ सेगमेन्टमा आयौँ, त्यस्ता रिफाइन्ड नम्बर अफ अपरेटिङ सेगमेन्टमा हामीले के गर्यौँ, क्वान्टिटेटिभ थ्रेसोल्ड लगायौँ, अनि फेरि त्यसमा एक्सिड गर्छ भन्दाखेरि त्यसलाई रिपोर्टेबल भन्यो भनेर एउटा यहाँसम्म आइपुग्यौँ। अर्को के थियो भन्दाखेरि चाहिँ अपरेटिङ यस्ता के अरे क्वान्टिटेटिभ थ्रेसोल्ड नपुगेका अपरेटिङ सेगमेन्टहरूलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ मेजोरिटी क्राइटेरियाहरू मिट गर्छ भन्दाखेरि फेरि त्यसलाई एड गर्ने, एग्रिगेट गर्ने, अनि फेरि के गर्ने, क्वान्टिटेटिभ थ्रेसोल्ड लगाएर चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ रिपोर्ट गर्ने नगर्ने छुट्याउने भन्ने कुरा हामीले यहाँसम्म पढ्यौँ, यो अहिलेसम्म पढेको कुरो। तर अब के भयो, यहाँ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, कम्पोनेन्ट अफ the entity हुन्छ भनेर पढ्यौँ। यहाँनिर पढ्दा एउटा कम्पोनेन्ट अफ the entity हो, त्यो भनेको चाहिँ त्यो हुनसक्छ प्रोडक्ट हुनसक्छ, सर्भिस हुनसक्छ, जियोग्राफी हुनसक्छ, युनिट हुनसक्छ, ब्रान्च हुनसक्छ, डिपार्टमेन्ट हुनसक्छ, आदि इत्यादि इत्यादि भनेर सबै कुराहरू पढ्यौँ यसमा। अनि त्यो product, service, branch, unit, department, geographical location आदि इत्यादिका आधारमा के गर्न सकिन्छ भन्दाखेरि ती तिनवटा मेजर क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्ने भन्ने कुरा भयो। तर अब कहिलेकाहीँ के हुन्छ, इन्टिटीको नेचर कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ हामी त सबै कुरा भने जस्तो त हुँदैन। कस्तो हुन्छ भन्दाखेरि त्यो कुनै कुनै बिजनेसहरूको लागि चाहिँ प्रोडक्ट र सर्भिसेसका आधारमा डिफ्रेन्स गर्नै सकिन्न, छुट्याउन सकिँदैन कुन के हो भनेर। अनि के हुन्छ भन्दाखेरि प्रोडक्ट र सर्भिसेसका आधारमा डिफ्रेन्सिएट गर्न सकिँदैन कति बिजनेसको बिजनेस एक्टिभिटिजलाई, इन्टिटीको बिजनेस एक्टिभिटिजलाई, र जियोग्राफिकल एरियाजका आधारमा पनि डिफ्रेन्सिएट गर्न सकिँदैन।
त्यस्तोमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ broad range of the essential different different प्रोडक्टको ब्रोड रेन्जबाट के गरिरहेको हुन्छ भन्दाखेरि इन्टिटीले रेभेन्यू लिइराखेको हुनसक्छ, कमाइराखेको हुनसक्छ। अनि हेर अर्को पनि के गरिरहेको हुनसक्छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टले चाहिँ होइन, अनि एकभन्दा बढी रिपोर्टेबल सेगमेन्टले चाहिँ सेम प्रोडक्ट वा सर्भिसहरू पनि सर्भाइभ वा प्रोभाइड गरिरहेको हुन्छन्, बेचिरहेको हुन सक्छन् है। अनि अर्को के हुनसक्छ भन्दाखेरि इन्टिटीको रिपोर्टेबल सेगमेन्टहरूले डिफ्रेन्ट लोकेसनको एसेट्सलाई चाहिँ के गरिरहेको हुन्छन् भन्दा हेल्ड गरिरहेको पनि हुन सक्छन्। अनि हेर एउटै डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनको उसबाट चाहिँ जियोग्राफिकल एरियाको कस्टमरबाट के गरिरहेको हुन्छ, रेभेन्यू जेनेरेट गरिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि मेरो यो प्रडक्टलाई एउटा कम्पोनेन्ट बनाउँछु, यो एउटा अपरेटिङ सेगमेन्ट हो, अनि यो जियोग्राफीलाई एउटा अपरेटिङ सेगमेन्ट बनाउँछु, अनि यो एसेट्स होल्ड गरेको छ यो जियोग्राफीमा यसलाई एउटा अपरेटिङ सेगमेन्ट बनाउँछु। त्यो सबै गर्न मिल्दैन, अप्ठ्यारो हुन्छ। त्यस्ता बेला चाहिँ के गर्ने भन्दाखेरि इन्टिटी वाइज डिस्क्लोजर भनेर त्यसलाई नाम दिएको छ है। कम्पोनेन्ट वाइज हामीले सकेनौँ, अब इन्टिटी वाइज के हुन्छ त, कसरी डिस्क्लोजर गर्ने भन्ने कुरा हुन्छ। अब यो तलका चाहिँ इन्टिटी वाइज डिस्क्लोजरका सम्बन्धमा चाहिँ के दिने, यदि हामीले इन्टिटी वाइज डिस्क्लोजर दिनु पर्यो भनेदेखि कसरी दिने भन्ने कुरा हामीलाई 32 देखि 34 प्याराग्राफले बताउँछ है। र इन्टिटी वाइज डिस्क्लोजर दिनु पर्दाखेरि कसरी दिने, के के दिने भनेर चाहिँ हामीले 32 देखि 34 को प्याराग्राफ दिन्छौँ। 32 देखि 34 का प्याराग्राफ कति बेला दिने त्यो खालको इन्फर्मेसन भन्दाखेरि त्यति बेला मात्रै दिने जति बेला यो इन्फर्मेसन अनुसारको रिपोर्टेबल सेगमेन्ट इन्फर्मेसनमा तिनीहरू इन्फर्मेसन इन्क्लुड भएका छैनन्। यो 32 देखि 34ले जे इन्फर्मेसन भन्छन् तिनीहरू इन्फर्मेसन पहिले नै रिपोर्टेबल सेगमेन्ट भनेर आइसकेको छ कुनै र त्यसमा इन्क्लुड भएको छ भने परेन, नत्र भने यिनीहरू इन्फर्मेसन देऊ। इन्टिटी वाइड इन्फर्मेसन डिस्क्लोजर दिँदाखेरि हामीले पहिलो के का बारेमा दिने भन्दाखेरि प्रडक्ट र सर्भिसका बारेमा दिने। अब कसरी दिने इन्टिटी वाइड दिँदा भन्ने कुरा हामी अब हेरौँ है त। इन्टिटी वाइड डिस्क्लोजर दिँदाखेरि प्रडक्ट र सर्भिसेसका सम्बन्धमा कस्तो इन्फर्मेसन दिने भन्ने अब हामीले जानौँ है। अनि प्रत्येक प्रडक्ट र सर्भिसका सम्बन्धमा इन्टरनल रेभिन्यू कति भयो र एक्सटर्नल रेभिन्यू कति भयो भनेर हामीले के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्दछ। र सिमिलर प्रडक्ट र सर्भिस छन् भनेदेखि तिनीहरूको एग्रिगेट गरेर हामीले के गर्नुपर्छ, रेभिन्यू कति भयो भनेर हामीले के गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ। कस्ता बेलामा चाहिँ नगर्ने भन्दाखेरि यदि इन्फर्मेसन अभाइलेबल, प्रत्येक प्रडक्टको इन्फर्मेसन अभाइलेबल छैन भने नगर्ने, र प्रत्येक प्रडक्ट र सर्भिसेसको चाहिँ के गर्न इन्फर्मेसन निकाल्नलाई चाहिँ हामीलाई एक्सेसिभ पर्छ भने पनि नगर्ने, यस्ता कन्डिसनमा नगर्ने। अरू सबै कन्डिसनमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रत्येक प्रडक्ट र सर्भिसेसको इन्टरनल र एक्सटर्नल रेभिन्यू कति र अनिखेर सिमिलर प्रडक्ट एन्ड सर्भिसेस छन् भनेदेखि त्यस्तो ग्रुपको कति भनेर हामीले छुट्याएर प्रेजेन्ट गर्नु, डिस्क्लोज गर्नुपर्दछ है। अब अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को कुरो के छ भने information about geographical area, geographical एरियाका बारेमा दिनु पर्यो। कति बेला दिने भन्दा इन्टिटी वाइड हामीले के गरिरहेछौँ, डिस्क्लोजर दिइरहेछौँ भन्दाखेरि चाहिँ जियोग्राफिकल एरियाका बारेमा कस्तो इन्फर्मेसन दिने भन्ने कुरा हामीले जानौँ है त। अब जान्दाखेरि के के जान्नुपर्छ भन्दाखेरि हामी इन्टिटी वाइज डिस्क्लोजरमा छौँ र इन्टिटी वाइज डिस्क्लोजर गर्दाखेरि जियोग्राफिकल एरियाका बारेमा के इन्फर्मेसन दिने भन्ने कुरा हामीले जानौँ। कस्ता कस्ता अवस्थामा दिनुपर्छ भन्दाखेरि इन्फर्मेसन अभाइलेबल भएसम्म र कस्ट त्यस्तो इन्फर्मेसन डेभलप गर्न लाग्ने कस्ट एक्सेसिभ नभएसम्म, यी दुईवटा कन्डिसनमा फुलफिल हुन्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले जियोग्राफिकल एरियाका बारेमा के गर्नुपर्छ भन्दा इन्फर्मेसन डिस्क्लोजर गर्नुपर्छ। एक्सटर्नल कस्टमरबाट आएको रेभिन्यू फ्रम एक्सटर्नल कस्टमर, अब यहाँ इन्टरनलको भन्दा पनि जियोग्राफिकल एरियामा चाहिँ हामीले प्रेजेन्टेसन इन्फर्मेसन दिँदाखेरि एक्सटर्नल कस्टमरबाट कति रेभिन्यू आयो त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि रिपोर्ट गर्नुपर्छ वा डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो हो। कसरी गर्ने भन्दाखेरि इन्टिटी जुन कन्ट्रीमा छ त्यही कन्ट्रीबाट कति रेभिन्यू आयो एक्सटर्नल रेभिन्यूबाट, अनि त्यो कन्ट्रीभन्दा बाहिरका सबै फरेन कन्ट्रीबाट कति रेभिन्यू आयो, त्यस्तो फरेन कन्ट्री मध्येबाट पनि कुनै इन्डिभिजुअल कन्ट्रीबाट मेटेरियल अमाउन्ट आएको छ भनेदेखि त्यस्तो मेटेरियल अमाउन्टलाई के गर्नुपर्छ, त्यस्तो फरेन कन्ट्रीलाई सेपरेट डिस्क्लोज गर्नुपर्दछ। नेपालबाट कति, नेपालभन्दा बाहिरबाट कति, जस्तो भारतबाट चाहिँ विदेशबाट आउने 50 रुपियाँ छ, भारतबाट मात्रै 30 रुपियाँ आउँछ भन्दाखेरि यो एक्स्ट्रा यो के भयो, यो मेटेरियल भयो। यस्ता बेला नेपालबाट कति आयो अनि फरेन कन्ट्रीबाट कति आयो, फरेनभित्र पनि इन्डियाबाट कति आयो, अदर फरेन कन्ट्री कति आयो भनेर यसरी रिपोर्टेबल इन्फर्मेसन देखाउनुपर्छ भन्ने कुरो है। एक्सटर्नल कस्टमरबाट अनि इन्डिभिजुअल कन्ट्रीबाट आएको अमाउन्ट रेभिन्यूको एट्रिब्युसन बेसिसलाई पनि डिस्क्लोज गरेर कति कति पर्सेन्ट आउँछ भनेर त्यसलाई पनि एट्रिब्युसन बेसिसलाई पनि के गर्नुपर्छ, डिस्क्लोजर गर्नुपर्छ भन्ने कुरो। अनि हेर नन करेन्ट एसेटका सम्बन्धमा पनि त्यसै गरी नेपालमा कति छ अनि फरेनमा कति छ अनि फरेनभित्र पनि कुनै मटेरियल कन्ट्री छ भने त्यसमा कति छ भनेर हामीले के गर्नुपर्छ, इन्फर्मेसन डिस्क्लोज गर्नुपर्छ, प्रोभाइड गर्नुपर्छ भन्ने कुरो। अनि नन करेन्ट एसेट्समा चाहिँ के के को चाहिँ त्यस्तो इन्फर्मेसन दिनु पर्दैन भन्दाखेरि financial instrument, deferred tax assets, post employment benefit होइन, अनि right arising under insurance contract आदि इत्यादि यस्ता कुराहरूको चाहिँ हामीले के गर्नु पर्दैन, इन्फर्मेसन दिनु पर्दैन भन्ने कुरो। अनि यसरी जियोग्राफिकल वाइज इन्फर्मेसनहरू प्रोभाइड गर्दाखेरि चाहिँ कस्तो इन्फर्मेसनलाई लिने भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा प्रिपेयर गर्नलाई जे इन्फर्मेसन लिइन्छ त्यही इन्फर्मेसनलाई हामीले प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरो भयो है त। हामी इन्टिटी वाइज डिस्क्लोजर दिने क्रममा तेस्रो नम्बरमा छौँ, कस्टमरका सम्बन्धमा, मेजर कस्टमरका सम्बन्धमा के इन्फर्मेसन दिनुपर्छ भन्ने कुरा होइन। अब इन्टिटीको है, अब यसलाई एकचोटि हेरौँ है त। अब ग्रुप वाइड डिस्क्लोजरमा हामी तेस्रो नम्बरमा के छौँ भन्दाखेरि मेजर कस्टमरका सम्बन्धमा के कसरी दिने इन्फर्मेसन दिने भन्ने कुरामा हामी जानौँ। कुनै इन्डिभिजुअल कस्टमर वा कमन कन्ट्रोलको अन्डरमा रहेका ग्रुप अफ the कस्टमरसँग इन्टिटीको 10% अर मोर रेभिन्यू जेनेरेट भएको छ भनेदेखि त्यस्तो फ्याक्ट के गर्नुपर्छ भन्दा इन्टिटीले डिस्क्लोज गर्नुपर्छ, इन्फर्मेसन दिनुपर्दछ। सिङ्गल कस्टमरबाट मेरो यति पर्सेन्ट वा यति पर्सेन्टभन्दा बढी रेभिन्यू जेनेरेट भएको छ, त्यस्तो रेभिन्यू जेनेरेट गर्ने सेगमेन्ट चाहिँ यो यो अपरेटिङ सेगमेन्ट रहेका छन् भनेर खुलाउनुपर्छ। सिङ्गल कस्टमरको आइडेन्टिटी डिस्क्लोज गर्न हुँदैन, फ्याक्ट चाहिँ डिस्क्लोज गर्नु पर्यो, मैले यसरी यसरी कमाइरहेछु भनेर, एउटै कस्टमरबाट 10% वा मोर कमाइरहेछु भनेर, तर यो कस्टमरबाट भन्न चाहिँ पाइएन, तर यो यो सेगमेन्टबाट कमाइरहेछु भन्न चाहिँ पाइयो है। अनि यो पर्पसका लागि चाहिँ कमन कन्ट्रोलको अन्डरमा रहने इन्टिटिजहरूलाई हामीले के गर्ने भन्दाखेरि सिङ्गल इन्टिटीका रूपमा, सिङ्गल कस्टमरका रूपमा ट्रिट गर्ने। र अब गभर्मेन्टलाई चाहिँ वा गभर्मेन्ट इन्टिटिजहरूलाई चाहिँ सिङ्गल इन्टिटीका रूपमा ट्रिट गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले यसका बारेमा चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यसरी एसेस गर्दाखेरि चाहिँ इकोनोमिक इन्टिग्रेसन कति छ त्यस्तो अर्गनाइजेसनहरूको भनेर एनालाइसिस गर्नुपर्छ, त्यसलाई लिने नलिने भन्ने कुरा हुन्छ। सामान्यतया गभर्मेन्टलाई अर्गनाइजेसनहरूलाई हामीले के गर्छौँ भन्दाखेरि सिङ्गल कस्टमर भनेर मान्छौँ है। हामीले यसरी यो चाहिँ मेजर इन्फर्मेसन अब के अरे sorry information about major customer भन्ने कुराहरू हामीले पढ्यौँ। हामीले यो कहाँनिर पढ्यौँ भन्दा इन्टिटी वाइज डिस्क्लोजर गर्ने कुरामा हामीले पढ्यौँ है त। अब हामीले यो प्याराग्राफ वाइज दफा वाइज हामीले के गर्यौँ भन्दाखेरि अपरेटिङ सेगमेन्टको रिभिजन वा स्टडी गऱ्यौँ। रिभिजन पनि नभनौँ, हामीले यो स्टडी गरिरहेको छौँ, फर्स्ट टाइम स्टडीलाई भनेर मानौँ। अब यसलाई हामीले सर हामीले के गरौँ भन्दाखेरि रिभिजन गरौँ। एनएफआरएस 8लाई हामीले के गर्छौँ, रिभिजन गर्छौँ। कोर प्रिन्सिपल के हो भन्दाखेरि इन्टिटीका बिजनेस एक्टिभिटिज, इन्टिटी कस्ता बिजनेस एक्टिभिटिजमा इन्गेज भएको छ, इन्टिटी कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट भइरहेको छ, त्यस्तो बिजनेस एक्टिभिटिजको र इकोनोमिक एक्टिभिटिजको नेचर के हो र फाइनेन्सियल इफेक्ट के हुन्छ भन्ने कुरा फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएट गर्न सकोस् भन्ने गरी इन्फर्मेसन डिस्क्लोज गर्नु यो स्ट्यान्डर्डको के रहेको छ, कोर प्रिन्सिपल रहेको छ। भनेपछि यो के हो, एउटा डिस्क्लोजर स्ट्यान्डर्ड हो भनेर हामीले जान्नु पर्यो। पहिलो यो स्ट्यान्डर्ड कसलाई लाग्छ भन्दाखेरि जो चाहिँ लिस्टेड कम्पनी भइसकेका छन्, पब्लिकली सेयरहरू ट्रेड भएका छन्, लिस्टेड कम्पनीलाई लाग्छ। जो चाहिँ तुरुन्तै निकट भविष्यमा लिस्ट हुनेवाला छन्, अबाउट टु लिस्ट हुनेवाला छन्, त्यसलाई लाग्छ। कसलाई लाग्दैन? प्राइभेट कम्पनीलाई लाग्दैन, क्लोजली हेडलाई लाग्दैन। अपरेटिङ सेगमेन्ट भनेको के हो भन्दाखेरि अपरेटिङ सेगमेन्ट भनेको एउटा कम्पोनेन्ट अफ the entity हो। त्यसमा हामीले के गर्छौँ भन्दा तिनवटा क्राइटेरिया लगाएर के गर्छौँ, यो अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर छुट्याउँछौँ। पहिलो क्राइटेरिया भनेको के हुनुपर्छ भन्दाखेरि त्यो कम्पोनेन्ट के गर्नुपर्छ, बिजनेस एक्टिभिटीमा इन्भल्भ भएको हुनुपर्छ। बिजनेस एक्टिभिटी भनेपछि अभियस रेभिन्यू र एक्सपेन्सेस, रेभिन्यू कमाउँछ, एक्सपेन्सेस इन्कर गर्छ भन्ने कुरो हुन्छ। दोस्रो नम्बरमा के छ भन्दाखेरि सिओडिएमको एक्टिभ इन्भल्भमेन्ट हुन्छ। केमा हुन्छ भन्दाखेरि पर्फर्मेन्स रिजल्टलाई रिभ्यू गर्ने कुरामा, रिसोर्स एलोकेसन गर्ने कुरामा, पर्फर्मेन्स एसेसमेन्ट गर्ने कुरामा र त्यस्तो कम्पोनेन्टको के छ, डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन अभाइलेबल छ भनेदेखि हामीले त्यसलाई के भन्छौँ, त्यस्तो इन्टिटी कम्पोनेन्ट अफ the इन्टिटीलाई हामीले रिपोर्ट अपरेटिङ सेगमेन्ट भनेर बुझ्छौँ है। यो भयो। अब अपरेटिङ सेगमेन्टका सम्बन्धमा अरू के भन्छ भन्दाखेरि चाहिँ अपरेटिङ सेगमेन्ट हाम्रो एउटा कम्पोनेन्ट अफ the entity छ, बिजनेस एक्टिभिटिजमा इन्भल्भ भएको छ, रेभिन्यू चाहिँ जेनेरेट गर्न थालेको छैन, खर्च चाहिँ गरिरहेको छ भने त्यसलाई हामीले स्टार्टअप अपरेसन भन्छौँ। त्यसलाई हामीले पनि अपरेटिङ सेगमेन्टको दर्जा दिएर रिपोर्ट गर्नुपर्दछ, गर्न सकिन्छ भन्ने कुरा भयो है। अनि अब के हुन्छ, कर्पोरेट हेडक्वार्टरहरू अनि अदर फङ्सनल डिपार्टमेन्टहरू जसले चाहिँ के गर्छन् भन्दाखेरि इन्सिडेन्टल रूपमा रेभिन्यू एक्टिभिटिज रेभिन्यू जेनेरेट गर्छन् भन्दाखेरि त्यस्तामा हामीले के गर्ने भन्दा त्यसलाई अपरेटिङ सेगमेन्ट नमान्ने। अनि इन्टिटीको पोस्ट इम्प्लोइमेन्ट बेनिफिट प्लान छ भने त्यसलाई पनि हामीले अपरेटिङ सेगमेन्ट नमान्ने भन्ने कुरो हो होइन। अनि हेर अर्को के हो भन्दा सिओडिएम भनेको को हो के हो भन्दाखेरि यो एउटा फङ्सन हो, यो स्पेसिफिक म्यानेजरै हुन्छ, टाइटल टाई लाएर बाँधेको एउटा मान्छे हुँदैन, यसो गर यसो गर भन्ने मान्छे हुँदैन, त्यो नहुन पनि सक्छ। यो चाहिँ एउटा फङ्सन हो। कसलाई सिओडिएम मान्ने भन्दाखेरि चाहिँ जसले रिसोर्सको एलोकेसन गर्छ, जसले पर्फर्मेन्सको एसेसमेन्ट गर्छ, जसले चाहिँ रिजल्टलाई इभ्यालुएसन रिभ्यू गर्छ भन्दाखेरि त्यसलाई हामीले के मान्ने, सेगमेन्टको चाहिँ सेगमेन्टमा रिसोर्स एलोकेसन गर्छ, पर्फर्मेन्स एसेसमेन्ट गर्छ, अनि हेर रिजल्टलाई रिभ्यू गर्छ भनेदेखि त्यो काम गर्ने नै के हो को हो भन्दाखेरि chief executive chief operating decision maker हो। सिओडिएम के को हुनसक्छ, सिइओ हुनसक्छ, सिओओ हुनसक्छ, अनि ग्रुप पनि हुनसक्छ, अनि हेर ग्रुप अफ इन्डिभिजुअल पनि हुनसक्छ, इन्डिभिजुअल पनि हुनसक्छ भन्ने कुरा भइहाल्यो होइन। अब मेनली चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ माथिका तिनवटा क्यारेक्टरिस्टिक्सले नै छुट्याएर हामीले के हो सिओडिएम के अरे अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर हामीले छुट्याउन सकिहालिन्छ, त्यसमा समस्या भएन होइन। सामान्यतया चाहिँ के हुन्छ भन्दाखेरि माथिका तिनवटा क्राइटेरिया चाहिँ मिट भएको नभएको भनेर चाहिँ अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर गरेर छुट्याउन सकिन्छ। कहिलेकाहीँ सिओडिएमले चाहिँ के गर्न सक्छ भन्दाखेरि माथिका क्राइटेरिया भन्दाखेरि फरक क्राइटेरियाहरूलाई चाहिँ पनि युज गरेर के गर्न सक्छ, सिओडिएमलाई चाहिँ छुट्याउन सक्छ। जस्तो नेचर अफ बिजनेस के छ, अनिखेर इच कम्पोनेन्ट कस्ता बिजनेस एक्टिभिटीमा इन्भल्भ भएको छ, अनिखेर म्यानेजमेन्ट कस्तो रेस्पोन्सिबिलिटी कतिको लिन्छ, अनिखेर बोर्ड अफ डाइरेक्टरलाई कतिको इन्फर्मेसन अभाइलेबल हुन्छ, यी आदि इत्यादि कुरालाई आधार मानेर पनि सिओडिएम अपरेटिङ सेगमेन्ट हो कि होइन भनेर हामीले डिटर्माइन गर्न सकिन्छ, गर्ने चलन छ भनेर हामीले जानौँ है त। यस कारण अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ एउटै सेगमेन्ट म्यानेजरले चाहिँ अनिखेर धेरैवटा सेगमेन्टका बारेमा चाहिँ के गर्न सक्छ, सिओडिएमलाई रिपोर्ट गरेको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने, कुनलाई चाहिँ सेगमेन्ट अपरेटिङ सेगमेन्ट मान्ने भन्दाखेरि चाहिँ यो एबिसी तिन चारवटा सेगमेन्ट छन् र एका लागि मात्रै अपरेटिङ के अरे सेगमेन्ट म्यानेजर रेस्पोन्सिबल हुन्छ भनेदेखि हामीले केलाई मान्ने, ए मात्रै अपरेटिङ सेगमेन्ट हुन्छ भनेको जुन चाहिँमा चाहिँ सेगमेन्ट म्यानेजर रेस्पोन्सिबल हुन्छ त्यसमा मात्रै, त्यसलाई मात्रै हामीले के गर्ने भन्दाखेरि सेगमेन्ट म्यानेजर अपरेटिङ सेगमेन्ट मान्ने भन्ने कुरो पढ्यौँ होइन। अब अर्को के छ भन्दाखेरि चाहिँ म्याट्रिक्स स्ट्रक्चर के छ, अब कसरी गर्न सक्ने, म्याट्रिक्स स्ट्रक्चर भयो भनेदेखि चाहिँ के गर्ने त्यस्ता बेला भन्दाखेरि चाहिँ कुन चाहिँलाई कम्पोनेन्टमा नै भन्दाखेरि चाहिँ कसले गर्छ भन्दाखेरि अपरेटिङ सेगमेन्ट डिटरमाइन गर्ने भन्दाखेरि इन्टिटीको कोर प्रिन्सिपललाई चाहिँ के गर्ने गरी रिफरेन्स दिएर के गर्नुपर्छ, डिटरमाइन गर्नुपर्छ। कोर प्रिन्सिपल हामीले पढेको के भन्दाखेरि युजर अफ the financial स्टेटमेन्टले evaluate गर्न सकोस्, के के इभ्यालुएट गर्न सकोस् भन्दाखेरि बिजनेस एक्टिभिटीमा इन्भल्भ भएको छ, कस्ता कस्तामा इन्गेज भएको छ र कस्तो इकोनोमिक इन्भाइरोमेन्ट अपरेट भइरहेको छ भन्ने कुरामा जानकारी लिनका लागि। रिपोर्टेबल सेगमेन्ट हुनका लागि के गर्नुपर्छ भन्दाखेरि अघि माथि भनेको अनुसार पहिले अपरेटिङ सेगमेन्ट हुनुपर्छ, अनि अपरेटिङ सेगमेन्ट भएपछि उस्तै उस्तै नेचरका लागि हामीले के गर्छौँ भन्दाखेरि एग्रिगेसन गर्छौँ। एग्रिगेसन गरिसकेपछि आएका रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा हामीले थ्रेसोल्डलाई अप्लाई गर्छौँ। यदि त्यस्तो थ्रेसोल्ड क्रस भयो भने हामीले त्यसलाई रिपोर्टेबल सेगमेन्टको भन्छौँ। र अरू कस्ता कस्ता रिपोर्टेबल सेगमेन्टहरू हुन सक्छन् भनेर स्पेसिफिक 14 देखि 19 सम्मका कुराहरू हामी पढ्छौँ भन्ने कुरा भइहाल्यो होइन। यसमा भयो पहिले अपरेटिङ सेगमेन्ट हुनु पऱ्यो, अनि एग्रिगेसन क्राइटेरिया लाउने, अनि थ्रेसोल्डलाई हेर्ने, अनि त्यो थ्रेसोल्ड क्रस गर्छ भनेदेखि त्यसलाई रिपोर्टेबल गर्ने। एग्रिगेसन क्राइटेरिया हुनको लागि के गर्नुपर्छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स हुनुपर्छ र यी तलको एस्पेक्टमा के हुनुपर्छ, सिमिलर हुनुपर्छ। पाँचवटा एस्पेक्ट छ, पाँचवटा पाँचवटा मिल्नुपर्छ भन्ने अहिले हामीले बुझिरहौँ। पहिलो नम्बरमा के छ, नेचर अफ the product छ, अनि nature of the production process छ, अनि type of class of customer, class of customer कस्तो छ भन्ने कुरो हो, अनि डिस्ट्रिब्युसन मेथड कस्तो छ भन्ने कुरा त्यसले फरक पार्ने भयो। अनि हेर रेगुलेटर इन्भाइरोमेन्ट छ भनेदेखि के छ भन्ने कुरा। यी पाँचवटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यी पाँचवटामा पाँचवटै मिल्छन् र सिमिलर इकोनोमिक क्यारेक्टरिस्टिक्स छ भने त्यस्ता अपरेटिङ सेगमेन्टलाई हामीले के गर्ने, एग्रिगेट गर्ने। एग्रिगेट गरेपछि नेक्स्टमा के गर्ने, क्वान्टिटेटिभ थ्रेसोल्ड लाउने। क्वान्टिटेटिभ थ्रेसोल्डमा कस्ता छन् भन्दा तिनवटा क्वान्टिटेटिभ थ्रेसोल्ड लगाएका छन्। ती क्वान्टिटेटिभ थ्रेसोल्डको एक्सेस क्रस गर्छ भन्दाखेरि हामीले त्यसलाई के गर्ने, रिपोर्ट गर्ने। क्वान्टिटेटिभ थ्रेसोल्डमा पहिलो नम्बरमा के छ भन्दाखेरि रेभिन्यूको 10% अर मोर भनेको छ, segment revenue 10% of more of the combined revenue of the all operating segment भनेको छ। अपरेटिङ सेगमेन्ट भनेर हामीले डिटरमाइन गरेका छौँ नि, डिफाइन गरेका, आइडेन्टिफाई गरेका हो, त्यस्ता अपरेटिङ सेगमेन्टको कम्बाइन्ड इन्टरनल र एक्सटर्नल रेभिन्यूकोलाई टोटल गर्ने, अनि त्यसलाई के गर्ने भन्दाखेरि सेगमेन्ट रेभिन्यूसँग टोटल गर्ने। यो total revenue of the entity वा total revenue of the all component होइन, total revenue of the segment information segment भनेर अपरेटिङ सेगमेन्ट भनेर हामीले जान्नु पऱ्यो। दोस्रो नम्बरमा क्राइटेरिया थ्रेसोल्ड क्राइटेरियामा के छ भन्दाखेरि चाहिँ रिजल्ट, सेगमेन्ट रिजल्ट चाहिँ 10% of the combined higher है, यसमा चाहिँ ग्रेटर 10% of greater plus plus प्लसलाई गर्ने, त्यसको 10% लिने, माइनस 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 गर्ने त्यसको 10% लिने, यो 10% र यो 10% हायर जति हुन्छ त्यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यसको के गर्ने, रिपोर्टेबल सेगमेन्टको सेगमेन्ट रिजल्टको चाहिँ के हो भन्दाखेरि मार्किङ थ्रेसोल्ड बनाउने भन्ने कुरा यसमा भइहाल्यो। र अर्को चाहिँ सबै अपरेटिङ सेगमेन्टको टोटल इन्टिटीको टोटल एसेट्स होइन, अपरेटिङ सेगमेन्टको टोटल कम्बाइन्ड एसेट्सको 10% अर मोर एसेट्स सेल गर्छ भन्दाखेरि त्यसमा हामीले के गर्ने भन्दाखेरि त्यसलाई पनि हामीले के गर्ने, क्वान्टिटेटिभ थ्रेसोल्ड लगाउने वा रिपोर्टेबल सेगमेन्ट हुने भयो। अब जुन चाहिँ यदि कुनै अपरेटिङ सेगमेन्ट छ क्वान्टिटेटिभ थ्रेसोल्ड मिट भएन तर म्यानेजमेन्टलाई लाग्छ कि त्यो अपरेटिङ सेगमेन्टका बारेमा इन्फर्मेसन दियो भन्दाखेरि चाहिँ युजर अफ फाइनेन्सियल स्टेटमेन्टले फाइनेन्सियल स्टेटमेन्ट मजाले बुझ्छ भन्दाखेरि गर न त, त्यसमा केही गरिरहनै परेन नि त। त्यसमा के गर्नु परेन भन्दाखेरि त्यस्ता रिपोर्टेबल त्यस्ता सेगमेन्टलाई पनि रिपोर्टेबल सेगमेन्टका रूपमा छुट्टै रिपोर्ट गर्न सकिन्छ भन्ने कुरो भयो। अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सर आइपुग्यौँ क्या हामी। इन्टिटी थियो, कम्पोनेन्ट थियो, अपरेटिङ सेगमेन्ट भयो, अनि त्यहाँभन्दा चाहिँ एग्रिगेट गऱ्यो, अनि अब बाँकी अपरेटिङ सेगमेन्ट आयो, त्यसका बारेमा क्वान्टिटेटिभ थ्रेसोल्ड लगायौँ, अनि त्यसमा पनि कुनै सिग्निफिकेन्ट रेलेभेन्ट छ भने त्यसलाई रिपोर्ट गर्ने भन्यौँ। अब अर्को स्टेपमा चाहिँ के भन्छ, क्वान्टिटेटिभ थ्रेसोल्ड चाहिँ मिट नभएका अपरेटिङ सेगमेन्टहरूका चाहिँ सबै क्यारेक्टरिस्टिक पाँचवटा पाँचवटा क्राइटेरिया मिल्दैन, मेजोरिटी चाहिँ मिल्छन् भने त्यसमा मेजोरिटी मिल्नेलाई पनि एग्रिगेट गर्न सकिन्छ भने एग्रिगेट गरेपछि फेरि के गर्ने, थ्रेसोल्डलाई कम्पेरिजन गर्ने, थ्रेसोल्डभन्दा बढी हुन्छ भनेदेखि भइहाल्यो, सकिहाल्यो होइन। अब कति रिपोर्ट गर्ने भन्ने कुरामा चाहिँ रिपोर्टेबल सेगमेन्टको total revenue, total external revenue 70% of the entity's रेभेन्यूभन्दा तल हुनु हुँदैन। यदि 75%भन्दा तल भएछ, 75 है, 75 अङ्ग्रेजी नेपाली भुलिएला, 75%भन्दा तल हुनु हुँदैन। 75%भन्दा पुगेन भनेदेखि के गर्ने भन्दाखेरि क्वान्टिटेटिभ थ्रेसोल्ड नपुगेको अरू सेगमेन्टलाई रिपोर्ट गरिदिने। कुनलाई गर्ने भन्दाखेरि मोस्ट रिलेभेन्ट कुन चाहिँ हुन्छ, मोस्ट रिलेभेन्ट भनेको चाहिँ अघि यहाँ भनेको थियो नि त, यहाँ भनेको के छ भन्दाखेरि चाहिँ जुन चाहिँ इन्फर्मेसन युजफुल हुन्छ फाइनेन्सियल स्टेटमेन्ट त्यसैको लागि युज गर्ने है। अब के भन्छ यहाँ अर्को भन्दाखेरि चाहिँ अब एउटा चाहिँ रिपोर्टेबल सेगमेन्ट भनेर एबिसिडी भयो भन्ने कुरो, अरू चाहिँ के हुन्छ भनेको क्वान्टिटेटिभ थ्रेसोल्ड नपुगेका अपरेटिङ सेगमेन्ट त हुने, तर क्वान्टिटेटिभ थ्रेसोल्ड नपुगेका जतिलाई चाहिँ अल अदर सेगमेन्ट भनेर राख्नुपर्छ। अनि यहाँ अरू कम्पोनेन्टहरूको अझै हुनसक्छ, हो यो कम्पोनेन्टलाई चाहिँ हामीले यहाँ अझै के भनेर राख्ने, अरू कुराहरूलाई चाहिँ भन्दा रिकन्सिलिएसन राख्ने, यसलाई टोटल राख्ने, यसरी हामीले प्रेजेन्ट गर्नुपर्छ भनेर 16 भन्छ है। अब 17ले के भन्छ भन्दाखेरि चाहिँ अब अघिल्लो पिरियडमा चाहिँ सेगमेन्ट ए रिपोर्टेबल सेगमेन्ट थियो, यो पिरियडमा सेगमेन्ट ए रिपोर्टेबल छैन, तर सेगमेन्ट एमा भएको अघिल्लो पिरियडमा गरेको इन्फर्मेसनहरू चाहिँ अहिलेसम्म पनि सिग्निफिकेन्ट छ। यो पिरियडमा पनि फाइनेन्सियल स्टेटमेन्टमा बुझ्नलाई भन्दाखेरि यो पिरियडको त सबै डाटा जे जे चाहियो छँदैछ, यो डाटा मेन्सन गरेर राखिदेऊ, सकिहाल्यो होइन। अब अर्को केस ठ्याक्कै उल्टो के भन्दाखेरि यो पिरियडमा ए रिपोर्टेबल भयो, अघिल्लो पिरियडमा चाहिँ ए रिपोर्टेबल थिएन भनेदेखि अब के गर्नु पऱ्यो, यो अघिल्लो पिरियडको डाटा रिस्टेट गर्नु पऱ्यो। कति बेला चाहिँ नगर्दा पनि हुन्छ भन्दाखेरि चाहिँ डाटै छैन भने कसरी गर्ने, अनि यो डाटा रिस्टेट गर्ने एक्सेसिभ खर्च लाग्छ भने त्यस्ता बेला पनि डाटा रिस्टेट गर्नु परेन है। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि चाहिँ अब लिमिट होला नि त, सर्टेन कुराको लिमिट होला, कस्तो लिमिट हुनसक्छ भन्दाखेरि चाहिँ यदि तिमीसँग लिमिट छ, लिमिट छ भन्नुभयो यदि चाहिँ 10वटाभन्दा प्लस रिपोर्टेबल सेगमेन्ट 10सम्म भन्दा बढी हुन लाग्यो भने चाहिँ मेरो प्र्याक्टिकल लिमिट सक्यो कि मैले योभन्दा बढी डिस्क्लोज नगर्दा पनि हुन्छ कि गर्ने कि नगर्ने भन्ने कुरामा इन्टिटीले के गर्नुपर्छ, विचार पुर्याउनुपर्छ भन्ने कुरो। अब अर्को कुरो के हो, अब डिस्क्लोजर। इन्टिटीले अपरेटिङ सेगमेन्टको बारेमा डिस्क्लोजर दिने कसरी दिने भन्दाखेरि चाहिँ इन्टिटी कस्ता बिजनेस एक्टिभिटिजमा इन्गेज भइरहेको छ, इन्टिटीले कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट गरिरहेको छ, यी दुईवटा कुरा, बिजनेस एक्टिभिटिज कस्तो इन्गेज गरिरहेको छ र कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेट गरिरहेको छ र त्यसको नेचर के छ र फाइनेन्सियल इफेक्ट कस्तो हुन्छ भन्ने कुराको फाइनेन्सियल स्टेटमेन्टको युजरले इभ्यालुएसन गर्न पुग्ने गरी मिल्ने गरी इन्फर्मेसन डिस्क्लोज गर्नुपर्छ भन्ने कुरा हुन्छ है। के के डिस्क्लोज गर्ने त नि त्यसरी डिस्क्लोज गर्दाखेरि भन्दाखेरि चाहिँ मेनली तिनवटा कुरा हेर्नुपर्छ हामीले। पहिलो कुरामा जेनरल इन्फर्मेसन दिनु पऱ्यो डिस्क्लोज गर्दा, दोस्रो नम्बरमा चाहिँ सेगमेन्ट रिपोर्टेड सेगमेन्टका बारेमा इन्फर्मेसन दिनु पऱ्यो, तेस्रो नम्बरमा रिकन्सिलिएसन दिनु पऱ्यो। जेनरल इन्फर्मेसनमा के गर्दाखेरि के गर्ने भन्दाखेरि रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नलाई कस्ता कस्ता फ्याक्टरहरू युज गर्यो त्यसका बारेमा लेख्ने। दोस्रो नम्बरमा चाहिँ एग्रिगेसन क्राइटेरिया अप्लाई गर्ने बेला म्यानेजरले के कस्तो जजमेन्ट युज गर्यो त्यसका बारेमा पनि उल्लेख गर्ने। चौथो नम्बर तेस्रो नम्बरमा भनेको चाहिँ के छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको चाहिँ प्रोडक्ट र सर्भिसका बारेमा चाहिँ के गर्ने त्यसका बारेमा पनि केही कुरा उल्लेख गरिदिने, यो जेनरल इन्फर्मेसन भयो। अब रिपोर्टेड सेगमेन्टका बारेमा चाहिँ हामीले के कस्ता इन्फर्मेसन दिनुपर्छ, कस्तो इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ भन्दाखेरि रिपोर्टेड सेगमेन्टको रेभेन्यू कति छ, एक्सपेन्सेस कति छ, प्रफिट एन्ड लस कति छ, एसेट्स कति छ, लायबिलिटी कति छ र त्यस्तो रिपोर्टेड सेगमेन्टको बेसिस अफ मेजरमेन्ट के छ त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ र रिकन्सिलिएसन बनाउनुपर्छ भन्ने कुरो त हामीले यसमा जानिहाल्यौँ। रिकन्सिलिएसन के को बनाउने भन्दाखेरि यहाँ segment reportable segment ABC, all other operating segment अनि यहाँ रिकन्सिलिएसन यहाँ टोटल भनेर यसरी हामीले बनाउनुपर्छ है। अब डिस्क्लोजरका सम्बन्धमा जेनरल इन्फर्मेसन डिस्क्लोजर दिँदा जेनरल इन्फर्मेसन के के दिने भन्ने कुरा हामीले भर्खरै हेरिहाल्यौँ। रिपोर्टेबल सेगमेन्टको रिपोर्टेबल सेगमेन्ट आइडेन्टिफाई गर्नु के कस्ता फ्याक्टरहरू युज गर्यो, म्यानेजमेन्टले एग्रिगेसन क्राइटेरिया अप्लाई गर्दाखेरि चाहिँ कस्ता जजमेन्टहरू युज गर्यो अनि हेर प्रत्येक रिपोर्टेबल सेगमेन्टको चाहिँ प्रोडक्ट र सर्भिसको टाइप्स के के छ, कसरी रेभेन्यू जेनेरेट गर्छ भनेर जेनरल इन्फर्मेसन दिने है। अब डिस्क्लोजर दिँदाखेरि चाहिँ profit and loss assets and लाइबिलिटीका सम्बन्धमा के कसरी के कस्तो डिस्क्लोजर दिने भन्दाखेरि चाहिँ है, अब कस्तो इन्फर्मेसन राख्ने त यहाँ रिपोर्टेबल सेगमेन्ट एबिसीका सम्बन्धमा कस्तो इन्फर्मेसन राख्ने त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरिको फाइनल भएको अमाउन्ट राख्ने कि पहिले नैको अमाउन्ट राख्ने कि भन्दाखेरि सिओडिएमलाई यदि हामीले रेगुलर रूपमा चाहिँ डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसनहरू अभाइलेबल गराएका छौँ रिसोर्स एलोकेसन गर्दाखेरि अनि हेर हाम्रो अरू अरू के के छन् पर्फर्मेन्स इभ्यालुएसन गर्दा एसेसमेन्ट गर्दाखेरि अनि हेर रिजल्टलाई रिभ्यू गर्दाखेरि हामीले सिओडिएमलाई जे रेगुलर रूपमा डाटा अभाइलेबल गर्छौँ त्यही रेगुलर रूपमा डाटा अभाइलेबल गरेको डाटा हामीले के गर्नुपर्छ, राख्नुपर्छ है। त्यस्तो डाटामा के के इन्क्लुड हुनुपर्छ भन्दाखेरि सेगमेन्टको एक्सटर्नल रेभेन्यू कति, इन्टरनल रेभेन्यू कति, इन्ट्रेस्ट एक्सपेन्सेस कति, इन्ट्रेस्ट रेभेन्यू कति, डेप्रिसिएसन र एमोर्टाइजेसन कति, अनि हेर मेटेरियल आइटम अफ एक्सपेन्सेस र मेटेरियल इन्कम र एक्सपेन्सेसको मेटेरियल आइटमहरू के के हो। अनि हेर अर्को चाहिँ के हुन्छ भन्दाखेरि जोइन्ट भेन्चर र एसोसिएसनमा गरेकोबाट आएको प्रफिट एन्ड लसको इन्ट्रेस्ट हाम्रो इन्टिटीको इन्ट्रेस्ट वा भागमा कति पर्छ त्यसको बारेमा, अनि हेर इन्ट्रेस्ट सरी इन्कम एक्सपेन्सेस र इन्कम केही आएको ट्याक्स इन्कम ट्याक्स एक्सपेन्स र इन्कम केही आएको छ भने त्यसका सम्बन्धमा, अनि डेप्रिसिएसन र अमोर्टाइजेसन बाहेक अरू नन क्यास आइटम छन् जुन चाहिँ मटेरियल छन् इन्टिटीका लागि भने त्यो इन्टिटीका लागि पनि हुनसक्छ, रिपोर्टेबल सेगमेन्टका लागि मटेरियल हुनसक्छ, त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ भन्ने कुरो। अनि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसलाई छुट्टा छुट्टै प्रेजेन्ट गर्ने कि नेट अफ गरेर गर्ने भन्दाखेरि सामान्यतया सेपरेटली प्रेजेन्ट गर्ने। कस्ता बेला चाहिँ नेट अफ पनि गर्न सकिन्छ भन्दाखेरि मेजोरिटी अफ the revenue त्यो सेगमेन्टको चाहिँ इन्ट्रेस्ट इन्कमबाटै आउँछ भन्दाखेरि हामीले नेट अफ गर्न पनि सक्यौँ। र सिओडिएमले त्यो रिपोर्टेबल सेगमेन्टलाई रिसोर्स एलोकेसन गर्न अनि आदि इत्यादि अरू के कुरा गर्नका लागि पर्फर्मेन्स इभ्यालुएसन गर्न एसेसमेन्ट गर्नका लागि नेट इन्कमलाई बेसिस लिन्छ भने त्यति बेला पनि हामीले नेट इन्कमलाई नेट इन्ट्रेस्टलाई नेटमा प्रेजेन्ट गर्न सक्यौँ है त। अनि हेर रिपोर्टेबल सेगमेन्टका सम्बन्धमा चाहिँ एसेटका सम्बन्धमा पनि के भ्यालु राख्ने भन्दाखेरि अघि नै मैले भनेको त्यही हो, सिओडिएमलाई जे भ्यालुहरू उपलब्ध गराइन्छ त्यही राख्ने। सिओडिएमलाई उपलब्ध गराइँदैन नगराए तापनि तल के राख्नुपर्छ भन्दाखेरि एसोसिएटमा जोइन्ट भेन्चरमा गरेको लगानी छ भने त्यो लगानीको रकम कति हो त इक्विटी मेथड अनुसार क्यालकुलेट गरेर राख्ने। अनि नन करेन्ट एसेटमा के कति एड भयो त्यसका बारेमा पनि राख्ने। हामीले डिस्क्लोजरका बारेमा जानु। अब मेजरमेन्ट के कसरी गर्ने, मेजरमेन्टका सम्बन्धमा के छ के हुन्छ भनेर रिपोर्टेबल सेगमेन्टको रेभेन्यू एक्सपेन्सेस अनि पिएल प्रफिट एन्ड लस अनि एसेट्स एन्ड लाइबिलिटीका सम्बन्धमा के चाहिँ कस्तो रकम राख्ने, कुन रकम राख्ने भन्दाखेरि चाहिँ सिओडिएमलाई जे रिभ्यू गर्नका लागि पठाइन्छ रिसोर्स एलोकेसन गर्दाखेरि त्यो वा पर्फर्मेन्स एसेसमेन्ट गर्दा त्यही डाटा राख्ने, सिओडिएमलाई उपलब्ध गराएको डाटालाई के गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ भन्ने। अब सिओडिएमले चाहिँ रिसोर्स एलोकेसन आदि गर्दाखेरि जस्तो रेभेन्यू मात्रै हेर्छ, अनि हेर एक्सपेन्सेस मात्रै हेर्छ, अर्को चाहिँ प्रफिट वा लस रिजल्ट मात्रै हेर्छ, अर्को एसेट्स मात्रै हेर्छ, यो ल्याबिलिटी, यो मध्ये कुनै एउटा मात्रै मेजरलाई हेरेर उसले चाहिँ के गर्छ भन्दाखेरि रिसोर्स एलोकेसन गर्छ भन्दाखेरि हामीले रिपोर्टेबल सेगमेन्टको डाटा प्रेजेन्ट गर्दाखेरि पनि त्यसै गरी उसले जे जे हेर्छ त्यति मात्रै राख्नुपर्छ है। होइन उसले चाहिँ के गर्छ भन्दाखेरि एकभन्दा बढी जस्तो रेभेन्यू पनि हेर्छ, एक्सपेन्सेस पनि हेर्छ, रिजल्ट पनि हेर्छ, एसेट्स पनि हेर्छ, ल्याबिलिटिज पनि हेर्छ, यो मध्ये यति मध्येको कुनै कम्बिनेसन बनाएर एकभन्दा बढी हेर्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा जसरी प्रेजेन्टहरू हुन्छन् डाटाहरू जुन सिक्वेन्समा प्रेजेन्ट हुन्छन् हामीले चाहिँ त्यही करस्पोन्डिङमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टको चाहिँ डाटाहरूलाई पनि हामीले के गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरो हामीले यहाँबाट जान्यौँ। मेजरमेन्टमा छौँ है अहिले हामी कसरी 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 गर्ने भन्ने कुरो है। अब मेजरमेन्टका बेसिसमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिस्क्लोजर दिनुपर्छ। मेजरमेन्टमा रिपोर्टेबल सेगमेन्टको चाहिँ सेगमेन्ट प्रफिट कसरी आउँछ, लस कसरी आउँछ, इन्कम कसरी, एक्सपेन्सेस कसरी, अनि एसेट्स कसरी, लायबिलिटी के छ कसरी हुन्छ, त्यसको मेजरमेन्टका सम्बन्धमा के गर्नुपर्छ, एक्सप्लेनेसन दिनुपर्छ। एक्सप्लेनेसन is somehow disclosure है। अब कसरी के के एक्सप्लेनेसन दिनुपर्छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्ट रिपोर्टेबल सेगमेन्ट बिचको ट्रान्जेक्सन कसरी भएको हुन्छ, त्यसको अकाउन्टिङ कसरी गरेको हुन्छ त्यसका बारेमा है, त्यसको गर्नुपर्छ। त्यसको बारेमा के गर्नुपर्छ भन्दाखेरि मेजरमेन्ट एक्सप्लेनेसन दिनुपर्छ है त, एक्सप्लेनेसन दिनुपर्छ भन्ने कुरो। अनि अर्को चाहिँ के का बारेमा चाहिँ दिनुपर्छ, एक्सप्लेनेसन दिनुपर्छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टहरूको टोटल रिपोर्टेबल सेगमेन्टको प्रफिट र इन्टिटीको प्रफिट बिफोर ट्याक्स यसको के गर्नुपर्छ, मिल्नुपर्छ। यदि मिलेन भनेदेखि के नमिल्नुको कारण के हो त्यसका बारेमा पनि के गर्नुपर्छ, एक्सप्लेनेसन दिनुपर्छ है। अनि टोटल रिपोर्टेबल सेगमेन्टको एसेट्सको भ्यालु र इन्टिटीको एसेट्सको भ्यालुमा के गर्नुपर्छ, मिल्नुपर्छ। यदि मिलेन भनेदेखि त्यसको डिफ्रेन्सको नेचर के हो, के गरी हुनसक्छ भन्दाखेरि चाहिँ अकाउन्टिङ सेन्ट्रली युज जोइन्टली युज एसेट्सहरूको चाहिँ अकाउन्टिङमा गर्दाखेरि मेजरमेन्टमा फरक परेकोले हुनसक्छ। ल्याबिलिटीको केसमा पनि त्यही हो। टोटल रिपोर्टेबल सेगमेन्टको ल्याबिलिटी र इन्टिटीको ल्याबिलिटीमा केही फरक परेको छ, अमाउन्टमा फरक पऱ्यो भन्दाखेरि केले फरक गरेको हुनसक्छ भन्दा मेजरमेन्ट बेसिसले गर्दाखेरि फरक परेको छ। जोइन्टली युज एसेट्सहरूको एलोकेसन गर्दाखेरि त्यसको चाहिँ अकाउन्टिङ पोलिसीले गर्दाखेरि पनि फरक परेको हुनसक्छ। अनि प्रायर पिरियडमा मेजरमेन्ट गरेको थियो होइन, सेगमेन्ट रिपोर्टिङको लागि प्रायर पिरियडमा सेगमेन्टको प्रफिट वा लसलाई डिटर्माइन गर्ने बेला डिटर्माइन गर्नलाई जे मेजरमेन्टहरू युज मेथडहरू युज गरेको थियो यो पालि चेन्ज भयो प्रायर पिरियडभन्दा भन्दाखेरि के के चेन्ज भयो, कसरी चेन्ज भयो, त्यसको इफेक्ट के हो, कस्तो भएको छ, त्यसको बारेमा पनि हामीले के गर्नुपर्छ, एक्सप्लेनेसन दिनुपर्छ। र कुनै असिमेट्रिकल एलोकेसन भएको छ कि रिपोर्टेबल सेगमेन्टका बारेमा, त्यसका बारेमा पनि हामीले के गर्नुपर्छ, के गर्नुपर्दछ भन्दाखेरि एक्सप्लेनेसन दिनुपर्छ। असिमेट्रिकल भनेको चाहिँ एसेट्स डेप्रिसिएबल एसेट्स हामीलाई एलोकेट गरेको छैन यो रिपोर्टेबल सेगमेन्टलाई, तर त्यो के अरे डेप्रिसिएसन एक्सपेन्सेस चाहिँ एलोकेट गरिदियो भने this is asymmetrical allocation भनेर हामीले जान्नुपर्छ। रिकन्सिलिएसन बनाउनु पर्यो, के के को बनाउनु पर्दछ त भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्ट टोटल रिपोर्टेबल सबै रिपोर्टेबल सेगमेन्टको टोटल रेभेन्यू र इन्टिटीको टोटल रेभेन्यूलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, रिकन्सिलिएसन बनाउनुपर्छ, एक नम्बर। अर्को नम्बर के बनाउनुपर्छ भन्दाखेरि रिपोर्टेबल सेगमेन्टको टोटल प्रफिट वा लस र अनि हेर हाम्रो यो के अरे इन्टिटीको प्रफिट वा loss before profit tax profit and लसलाई के गर्नुपर्छ, रिकन्सिलिएसन बनाउनुपर्छ। यदि त्यस्ता चाहिँ यदि हाम्रो चाहिँ प्रफिटलाई यदि हाम्रो प्रफिट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सरी यदि हाम्रो इन्कम ट्याक्स चाहिँ एलोकेटेबल छ, एलोकेसन गर्न मिल्ने छ भन्दाखेरि चाहिँ रिपोर्टेबल सेगमेन्टको टोटल प्रफिट वा लसलाई रिपोर्टेबल सेगमेन्टको total profit and loss after ट्याक्सलाई इन्टिटीको profit and loss profit after ट्याक्सलाईसँग के गर्नुपर्छ, रिकन्सिलिएसन बनाउनुपर्छ। रिकन्सिलिएसन के केमा गर्ने, एउटा रेभेन्यूको रिकन्सिलिएसन, दोस्रोको रिजल्टको रिकन्सिलिएसन, तेस्रोमा एसेट्सको सेगमेन्ट एसेट्स र सेगमेन्ट टोटल रिपोर्टेबल सेगमेन्टको टोटल एसेट्स र इन्टिटीको टोटल एसेट्समा के डिफ्रेन्स आउँछ त्यसको रिकन्सिलिएसन। अर्को ल्याबिलिटीको पनि रिकन्सिलिएसन बनाउनुपर्छ। र अर्को चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै इन्टिटीको लागि मटेरियल आइटम छ र त्यसको लागि प्रेजेन्ट गरेको छ भन्दाखेरि त्यस्तै त्यही लाइनमा चाहिँ हामीले रिपोर्टेबल सेगमेन्टको पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिकन्सिलिएसन बनाउनु पर्दछ भन्ने कुरा हामीले जान्यौँ है त। अब रिकन्सिलिएसन बनाउने छौँ हामी के हेडिङ अन्तर्गत छौँ भनेर हामीले जानौँ। यो पुरै कालो धर्को तानेर ओल्ला छेउदेखि पल्ला छेउ गरेको छ भने हामी त्यो हेडिङ अन्तर्गत छौँ भनेर जान्नुपर्छ। हामी अहिले मेजरमेन्टभित्र छौँ। मेजरमेन्टभित्र हामीले के के गर्ने भनेर पढ्यौँ, रिकन्सिलिएसन बनाएको के के कुन कुन अमाउन्ट राख्ने भनेर पढ्यौँ, त्यो अमाउन्टसँग के के रिकन्साइल गर्ने भनेर पढ्यौँ। अब हामीले के गर्दैछौँ भन्दाखेरि प्रिभियसली रिपोर्टेड स्टेटमेन्टलाई के अरे इन्फर्मेसनलाई रिस्टेट गर्नु पऱ्यो भनेदेखि कसरी मेजर गर्ने भनेर हामीले त्यसका बारेमा जान्दछौँ। अब प्रिभियसली रिपोर्टेड गरेको इन्फर्मेसनमा चाहिँ रिस्टेटमेन्ट गर्नु पऱ्यो भने मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा हुन्छन् है। अब हाम्रो इन्टिटीको इन्टरनल स्ट्रक्चर, इन्टरनल अर्गनाइजेसनको रिस्ट्रक्चर भएको कारणले, स्ट्रक्चरमा चेन्ज भएको कारणले हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कम्पोजिसन चेन्ज, रिपोर्टेबल सेगमेन्टको कम्पोजिसनहरूमा चेन्ज गर्नु पऱ्यो भनेदेखि के गर्ने भन्दाखेरि प्रिभियस इयरको चाहिँ इन्फर्मेसनलाई रिस्टेट गर्ने, चेन्ज जसरी भएको छ त्यो अनुसारले प्रिभियस इयरको इन्फर्मेसनलाई रिस्टेट गर्ने। तर अब रिस्टेट गर्नु कस्ता बेला चाहिँ नसकिने भयो, नसकिँदैन भन्दाखेरि इन्फर्मेसन नै अभाइलेबल छैन एक नम्बरमा, दोस्रो नम्बरमा चाहिँ के छैन भन्दाखेरि चाहिँ त्यस्तो इन्फर्मेसन बनाउनलाई एक्सेसिभ कस्ट लाग्छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि रिस्टेट गर्नुपर्छ। रिस्टेट गरेको छ भने पनि डिस्क्लोजर देऊ, गरेको छैन सकिएन भने पनि डिस्क्लोजर देऊ। अब रिस्टेट गर्न सकिएन भन्दाखेरि अल्टरनेटिभ वे चाहिँ के हुन्छ, रिस्टेट गरिएन गर्न सकिएन भनेदेखि चाहिँ भन्दाखेरि करेन्ट पिरियडमा कसरी प्रेजेन्ट गर्ने भन्दाखेरि एउटा न्यू बेसिसमा, अर्को के गर्नुपर्छ प्रिभियस बेसिसमा भनेर देखाउनु पर्यो। करेन्ट पिरियडमा चाहिँ हामीले के गर्नुपर्छ न्यू बेसिसमा एउटा र ओल्ड बेसिसमा भनेर दुईवटा बेसिसमा हामीले डाटाहरू प्रेजेन्ट गर्नुपर्छ। करेन्ट पिरियडको न्यू बेसिसमा कम्पेरेबल हुँदैन, ओल्ड बेसिससँग लास्टको ओल्ड बेसिससँगलाई कम्पेरेबल हुन्छ। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि डाटाहरूलाई चाहिँ मेजर गर्न सकिन्छ। अब इन्टिटी वाइज डिस्क्लोजर भनेर हामी जाउँ। इन्टिटी वाइज डिस्क्लोजरको मिनिङ के हो भन्दाखेरि चाहिँ हामीले कम्पोनेन्टहरू हेरौँ र कम्पोनेन्टको आधारमा चाहिँ एक एकवटा कम्पोनेन्ट छुट्याएर हामीले डिस्क्लोजर गर्दै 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 आयौँ होइन। अनि कसैलाई प्रोडक्टको बारेमा गरौँ, कसैलाई जियोग्राफिकल एरियाको बारेमा गरौँ, के गरौँ, कोही डिस्क्रिट फाइनेन्सियल इन्फर्मेसन छ जसले रेभेन्यू पनि गर्छ, एक्सपेन्सेस पनि गर्छ आदि इत्यादिका बारेमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि डिस्क्लोजर गऱ्यौँ। यो हाम्रो एउटा डिस्क्लोजर स्ट्यान्डर्ड हो, एनएफआरएस 8 भनेको हाम्रो डिस्क्लोजर स्ट्यान्डर्ड हो र हामीले यसरी चाहिँ डिस्क्लोजर गर्दै गर्दै आयौँ। अब कहानी के हो भन्दाखेरि इन्टिटी वाइज डिस्क्लोजर दिनु पर्यो। हामीले दिएका इन्फर्मेसनहरू के हुन सक्छन्, अपुरा हुन सक्छन्। हामीले कतिसम्मलाई पुग्ने गरी इन्फर्मेसन दिनु सक्नुपर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टले इन्टिटीको अपरेटिङ कस्ता कस्ता बिजनेस एक्टिभिटिजमा इन्गेज भएको छ, कस्तो इकोनोमिक इन्भाइरोमेन्टमा अपरेसन गरिरहेको छ भन्ने कुराको त्यसको नेचर र फाइनेन्सियल इफेक्ट के हुन्छ भन्ने कुरा फाइनेन्सियल स्टेटमेन्टको युजरले एनालाइसिस गर्न जान्न सक्ने गरी हामीले के गर्नुपर्छ भन्दा प्रेजेन्ट गर्नुपर्दछ। अब त्यसो गर्दाखेरि हामीले त्यो कम्पोनेन्ट वाइज गरेका, अपरेटिङ सेगमेन्ट वाइज गरेका कुराहरूले चाहिँ के गर्न सक्छ, इन्फर्मेसन नपुग्न सक्छ, एउटा लजिक त्यो पनि राख्न पाइयो। अरू चाहिँ के हुनसक्छ भन्दाखेरि इन्टिटी चाहिँ एउटा अपरेटिङ सेगमेन्ट छ, यसो छ, त्यसो छ, लाइन आइटम छ, यो जियोग्राफी, त्यस्तो त्यस्तो नहुन सक्छ क्या। इन्टिटी त जस्तो पनि भइदिन सक्छ। अब त्यो प्रोडक्ट र सर्भिसेसका बेसिसमा हामीले डिफ्रेन्सिएट नै गर्न नसकिने हुनसक्छ, एउटा अर्को जियोग्राफिकल एरियाका बेसिसमा नहुन पनि सक्छ। कस्तो भइदिन सक्छ भन्दाखेरि चाहिँ इन्टिटीले चाहिँ broad range of essentially different प्रोडक्टबाट revenue generate गरिरहेको हुनसक्छ होइन। अनिखेर एउटाभन्दा बढी रिपोर्टेड सेगमेन्टबाट चाहिँ उसले के गरिरहेको हुन्छ, प्रोडक्ट र सर्भिसलाई चाहिँ रेभेन्यू जेनेरेट गरिरहेको हुन्छ। अनिखेर डिफ्रेन्ट जियोग्राफिकलमा एरियामा चाहिँ एसेट्सहरू राखेको हुनसक्छ आदि इत्यादि कुराहरू भएको हुनसक्छ। त्यस्ता अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि माथिका इन्फर्मेसन हामीले योभन्दा माथिका इन्फर्मेसन अनुसार रिपोर्ट गरेको छैन भने, त्यस्ता इन्फर्मेसन इन्क्लुड भएका छैन भने यो 32 देखि 34 सम्मको इन्फर्मेसनलाई हामीले के गर्नुपर्छ भन्दा डिस्क्लोज गर्नुपर्दछ।
यस्ता अवस्थामा चाहिँ हामीले माथिका इन्फर्मेसनमा चाहिँ यो तल भनेका इन्फर्मेसन इन्क्लुड भएको छैन भने मात्रै प्रेजेन्ट गर्नु, नभए पर्दैन भन्ने कुरो गर्छ है। इन्टिटी वाइज डिस्क्लोजर दिँदाखेरि हामीले सेगमेन्ट वाइज डिस्क्लोजर त माथिका कुराहरू दिइसक्यौँ। अब इन्टिटी वाइज डिस्क्लोजर दिँदाखेरि चाहिँ के के दिने भन्दा प्रोडक्ट र सर्भिसेसका बारेमा इन्फर्मेसन दिनु पर्यो, जानकारी त दिनु पर्यो है। के के भनेर दिनुपर्छ भन्दाखेरि प्रत्येक प्रोडक्ट बापत, जस्तो हामीले पाँचवटा प्रोडक्टमा डिल गर्छौँ भन्दाखेरि पाँचवटा प्रोडक्टको एक्सटर्नल रेभेन्यू कति, उस्तै उस्तै सिमिलर नेचरका तिनवटा छन् भन्दाखेरि यो ग्रुपको चाहिँ कति, यो 1 र 2 चाहिँ छुट्टै भयो, यो 3 4 5 यो तिनवटाको चाहिँ एउटा ग्रुप हुन्छ, यो ग्रुपको चाहिँ एक्सटर्नल रेभेन्यू कति, त्यसका बारेमा हामीले के गर्नुपर्छ, इन्फर्मेसन प्रेजेन्ट गर्नुपर्छ। कति बेला नगर्ने भन्दाखेरि इन्फर्मेसन अभाइलेबल छैन र एक्सेसिभ कस्ट लाग्छ भने यस्ता दुईवटा कुरामा चाहिँ हामीले के गर्नुपर्छ, नगर्दा पनि भयो। इन्फर्मेसनका प्रोडक्ट एन्ड सर्भिसेसका बारेमा इन्फर्मेसन दिँदा है। अब जियोग्राफिकल एरियाका बारेमा इन्फर्मेसन दिनु पर्यो। हामी इन्टिटी वाइज डिस्क्लोजर दिइरहेको छौँ, हामी यहाँ रिपोर्टेबल सेगमेन्टका सेगमेन्ट वाइज इन्फर्मेसन दिइरहेको छौँ। इन्टिटी वाइज डिस्क्लोजर दिँदाखेरि चाहिँ हामीले जियोग्राफिकल एरियाका बारेमा कस्तो इन्फर्मेसन दिने भन्दाखेरि चाहिँ एक्सटर्नल रेभेन्यूबाट, एक्सटर्नल कस्टमरबाट भएको रेभेन्यू वा एक्सटर्नल रेभेन्यू र अदर करेन्ट एसेट्सका बारेमा हामीले जानकारी दिनुपर्छ। अब के भनेर दिने भन्दाखेरि चाहिँ कस्तो कस्तो गरी दिने भन्दाखेरि चाहिँ विदिन कन्ट्री कति रेभेन्यू भयो र फरेन कन्ट्रीबाट कति रेभेन्यू एक्सटर्नल रेभेन्यू जेनेरेट भयो। यो फरेन कन्ट्रीमा पनि कुनै मटेरियल इन्डिभिजुअल कन्ट्री छ भने त्यसका बारेमा कति, त्योबाट कति रेभेन्यू जेनेरेट भयो भनेर हामीले त्यसरी प्रेजेन्ट गर्नुपर्दछ है। अब यसमा पनि कुरा त त्यही हो, इन्फर्मेसन अभाइलेबल छैन, कस्ट टु डेभलप एक्सेसिभ लाग्छ भने पर्दैन भन्ने कुरा त गरिहाल्छ। हामीले के गरौँ भन्दा नेपालबाट कति भयो अनि फरेन कन्ट्रीबाट कति भयो, फरेन मध्येबाट पनि इन्डियाबाट चाहिँ मटेरियल छ भने अदर फरेन कन्ट्री कति भयो, यसरी हामीले के गर्नुपर्छ, जियोग्राफिकल एरियाका बारेमा प्रेजेन्ट गर्नुपर्दछ। के के को बारेमा, एक्सटर्नल रेभेन्यूको बारेमा प्रेजेन्ट गर्नुपर्छ। नन करेन्ट एसेट्सका बारेमा पनि त्यसै गरी प्रेजेन्ट गर्नुपर्छ, तर त्यस्ता नन करेन्ट एसेट्समा financial instrument, deferred tax assets, post employment benefit अनि इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गतको राइट आदि इत्यादि कुरामा चाहिँ हामीले के गर्नु पर्दैन, त्यसमा चाहिँ हामीले डिस्क्लोजर दिइराख्नु पर्दैन भन्ने कुरा भयो है। अनिखेर यो त त्यही नै भइहाल्यो, यसमा खासै कुरो पनि गरिरहनु परेन। कसरी प्रेजेन्ट गर्ने त नि जियोग्राफिकल एरिया अनुसार प्रेजेन्ट गर्दा भन्दा चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा जे इन्फर्मेसन प्रेजेन्ट हुन्छ नि त्यही लाइन आइटमलाई प्रेजेन्ट गर्ने। हामीलाई यहाँ चाहिँ किन भन्दाखेरि सिओडिएमलाई इन्फर्मेसनहरू दिएको छैन, त्यही भएर त्यसमा हेरिरहनु पर्यो। मेजर कस्टमरको बारेमा इन्फर्मेसन कसरी दिने, हामी reportable segment wise information वा डिस्क्लोजर दिइरहेका छैनौँ है, इन्टिटीको पोइन्ट अफ भ्यूबाट इन्टिटी वाइज डिस्क्लोजर दिइरहेको छौँ। त्यति बेला मेजर कस्टमरका बारेमा कस्ता कस्ता मेजर कस्टमर हुन्छन् र त्यस्ता बारेमा के के इन्फर्मेसन दिने भन्ने कुरा हामीले जान्नु, डिस्क्लोजर दिने भनेर पनि बुझ्यौँ है। सिङ्गल एक्सटर्नल कस्टमरसँगबाट चाहिँ इन्टिटीको टोटल रेभेन्यूको 10% अर मोर के हुन्छ, रेभेन्यू जेनेरेट हुन्छ भनेदेखि त्यो फ्याक्ट हामीले डिस्क्लोज गरिदिनुपर्छ। के भनेर गर्ने भन्दाखेरि चाहिँ मैले सिङ्गल कस्टमरबाट मेरो टोटल रेभेन्यूको मानौ 12% के गरेको छु, रेभेन्यू अर्न गरेको छु है, रेभेन्यू अर्न गरेको छु, त्यस्तो कस्टमरबाट 12%भन्दा बढी गरेको छु भनेर लेख्नु पऱ्यो। अनि हेर कुन कुन सेगमेन्ट छन् त त्यसमा चाहिँ यो यो सेगमेन्टबाट चाहिँ त्यस्तो रेभेन्यू इन्क्लुड, त्यो यो यो सेगमेन्टमा चाहिँ त्यस्तो कस्टमरको सिङ्गल कस्टमरको रेभेन्यू इन्क्लुड भएको छ भनेर भन्नु पऱ्यो। अनि कमन कन्ट्रोल अन्तर्गतका इन्टिटिजहरूलाई हामीले सिङ्गल इन्टिटी मान्ने, अनि गभर्मेन्ट र गभर्मेन्ट इन्टिटिजहरूलाई चाहिँ हामीले सिङ्गल कम्पोनेन्ट मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ हाम्रो एनालाइसिसको पाटो हो। त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेर हेर्नुपर्छ। सामान्यतया गभर्मेन्ट इन्टिटी र गभर्मेन्टलाई हामीले सिङ्गल कस्टमर भनेर मान्दछौँ भनेर हामीले एनएफआरएस 8लाई टुङ्ग्यायौँ। अलि लामो भयो तर पछाडिको समरी सेक्सन एकदम फुर्तिलो छ, अगाडिका कुराहरू केही भेग भए पनि डिटेलमा गए है त। एनएफआरएस 8लाई चाहिँ के गरेका छन् भन्दाखेरि सर्टन कुराहरूमा चाहिँ एनएफआरएस 8लाई क्रिटिसाइज गरेका छन्। किन क्रिटिसाइज गरेका छन् भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। किन क्रिटिसाइज गरेका छन् भनेर हेरौँ हामीले है। म्यानेजमेन्ट एप्रोच भयो बढी, म्यानेजमेन्ट बेस बढी भयो। अनि किन भन्दाखेरि सेगमेन्ट आइडेन्टिफाई गर्नलाई धेरै अधिकार म्यानेजमेन्टलाई दिइयो, कङ्क्रिट इन्फर्मेसन अधिकार भन्दा पनि धेरै चाहिँ हामीलाई म्यानेजमेन्ट एप्रोच भयो भन्ने कुरो भयो है। अनि किन भन्दा म्यानेजमेन्ट एप्रोच भइसकेपछि डिफ्रेन्ट इन्टिटिजका फाइनेन्सियल स्टेटमेन्टहरूलाई हामीले के गर्न मिल्दैन कहिलेकाहीँ भन्दाखेरि चाहिँ कम्पेरेबल नहुन पनि सक्छ है। अनि सेगमेन्ट डिटर्मिनेसन चाहिँ डाइरेक्टरको रेस्पोन्सिबिलिटी हो भन्ने कुरा नै सब्जेक्टिभ गरिदियो है। किन भन्दाखेरि सिओडिएम भनेको छ डाइरेक्टर नै हुनुपर्छ भन्ने छैन। अनि इन्टर्नल रिपोर्टिङको लागि कन्सिस्टेन्ट नहुने गरी के गरिदिन सक्छन् भन्दाखेरि चाहिँ म्यानेजमेन्टले रिपोर्ट सेगमेन्टको रिपोर्ट गरिदिन सक्छ। त्यो गरिदियो भनेदेखि त युजफुल भएन त्यस्तो इन्फर्मेसनहरू है। अनि जियोग्राफिकल इन्फर्मेसनलाई चाहिँ के गरेछ भन्दाखेरि एकदम डाउनग्रेड गरेको छ क्या। जियोग्राफिकल इन्फर्मेसनको बारेमा खासै बोलेको छैन। कम्पनी र स्टेक होल्डरका बिचमा चाहिँ यो जियोग्राफिकल इन्फर्मेसन चाहिँ के हुनसक्छ, मोर युजफुल पनि हुनसक्छ भन्ने कुरा। अनि सेगमेन्ट प्रफिट र लसको चाहिँ डिफाइन्ड मेजर युज प्रेसक्राइब गरेको छैन भन्ने कुरा आदि इत्यादि कुरा चाहिँ यो क्रिटिसिजम गरेको छ एनएफआरएस 8ले है त। यही हो एनएफआरएस 8को क्रिटिसिजम भन्ने कुरो त यसलाई सर हेर्दा थाहा भइहाल्छ।